सो साइको ऱ्यापर
हजुर।
दाइ, मेरो स्टेज नेम साइको हो क्या, म बाहिर त प्रकाश हो नि त भन्दा होइन।
तर सबले त्यही नाम बोलाउँछ, आमैले त साइकै भन्छ।
एउटा ओइलतिर सुनेको मैले, चङ्गालिन तिन तलाबाट हाम फाल्दै गर्दा चेट भएको त।
तिमी
अँ, भर्खर भिड खाएर गोटी खाएर केटो भित्र छिरेर छिर्यो भने सुधार केन्द्र मालपानीको बारेमा सब सिकेर लेखिन्छ।
बुझ्छ अनि झन् उसलाई इन्ट्रेस्ट भएर सही ट्रेनिङै हुन्छ, कसरी खाने, कहाँ जाने, कोसँग
ट्रेनिङै हुन्छ पुरै
पुरै त्यहाँ हुन्छ।
लिने।
अब भित्रको सिनारी पनि त्यस्तै हुन्छ क्या खास दाइ, बाहिर जस्तो भने जस्तो। मैले त्यही भएर भन्छु क्या, त्यो भने पाइएन खाइएन भन्ने ठाउँ हो क्या दाइ।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। आज हामीसँग welcome back guys है नयाँ एपिसोडमा। र एज अलवेज
नयाँ एपिसोड चल्दैछ आजको पनि केटाहरू
नयाँ एपिसोड चल्दैछ। एज अलवेज हामीसँग हुनुहुन्छ अलमोस्ट अ क्रिमिनल उत्सव सापकोटा र म छँदैछु। म त्यहाँ भए पनि केही फरक पर्दैन त्यो बोल्ने थिइनँ म, त्यही भएर सेफ छु म। र आज हामीसँग हुनुहुन्छ स्पेसल गेस्ट होइन, ऱ्यापर हुनुहुन्छ उहाँ।
हाम्रो
म मेरो पर्सनली चाहिँ मलाई कवि पनि भन्न चाहन्छु होइन, कवि होइन हाम्रो प्रकाश एकेए साइको ब्रो।
अँ अँ,
कस्तो साइको ब्रो भनेर
प्रकाश के
प्रकाश श्रेष्ठ दाइ,
श्रेष्ठ
श्रेष्ठ भन्ने।
आत्तिनु।
Welcome man, welcome bro.
Welcome to the show brother यार।
ए के साइको साइको
धन्यवाद दाइ। अँ
साइको म्युजिक
साइको चाहिँ के हो ब्रो?
हजुर।
साइको जस्तो साइको फेरि राम्रो पनि हो नि।
अँ, अनि मेरो फुल फर्म नि छ दाइ त्यसको, तर स्पेलिङ चाहिँ गलत छ।
ए
ए ओके,
अनि पागलले स्पेलिङ राइट लेख्नु थाल्यो भने त कहाँ पागल हुन्छ र।
सही कुरा हो।
साइको भन्ने सुहाएन।
सो साइको ऱ्यापर
हजुर,
गेस्ट बोलाएर के भने होला है
होइन क्या, मान्छेहरूलाई अब मान्छेहरू कसरी लिन्छ यो नामलाई?
राम्रै लिन्छ भेट्दा कसै कसैले चाहिँ कसरी साइको भन्नु भनेर भन्छ, मैले राखेको नाम भन्न त भाइ के जान्छ र भनेर।
त्यही त भने है, मैले त्यही भने क्या ब्रो। तर मैले चाहिँ त्यो ठानिनँ, अब आफूले राखेको नाम भएपछि त ओ साइको ब्रो भनेर बोलाउनु पाएँ नि त।
हरेक गीतमै त्यही छ होइन, पाइहाल्यो नि त्यो
दाइ मेरो स्टेज नेम साइको हो क्या, म बाहिर त प्रकाश हो नि त भन्दा होइन।
तर सबले त्यही नाम बोलाउँछ, आमैले त साइकै भन्छ।
हो
आमाले पनि
घरिघरि त भन्छ रिसाएर।
हो
काम पनि सही सही गरेर रहेछ अनि।
एक
एउटा ओइलतिर सुनेको मैले, चङ्गालिन तिन तलाबाट हाम फाल्दै गर्दा चेट भएको त
तिमी
अँ 7 वर्षको उमेरमा दाइ त्यो
आकाशैबाट चेट हानिदिएको क्या
अनि ल्यान्ड कहाँ केमा के कस्तो?
तल अर्को घरमा छठमा कहाँ कहाँ त्यहाँ त सिधै
अफकोर्स नि को मा त्यसलाई ल साइको यार त्यो। अनि के भन्यो तिमीलाई? कस्तो साइको क्यामेरा यार।
मेरो आमाले सबलाई सुनाउँछ क्या दाइ यो कहानी। सुपरम्यानको कार्टुन हेरेर आएको थियौँ दसैँको बेला, छठमा मूल पुरै चङ्गा, त्यतिखेर दसैँमा त पुरै चङ्गाको लहर हुन्थ्यो नि त, चेट भएर चङ्गा आउँदै थियो।
Oh my God.
अगाडि घरमा झर्न आँट्यो 3 तल्ला मुनि, केटाहरू यता भर्याङबाट ओर्लिनु जान थाल्यो, मेरो पाला
फर्स्ट
सुकाइरहेको तौला घाँटीमा मारेर सिधै तलतिर दाइ, सिधै तलतिर।
घाँटीमा फेरि
घरमा लगेर आमाले तोरीको त्यसले मजाले मालिस गरिदियो
तर त्यो 7 वर्षको बच्चाको त्यो टाइपको हड्डी भएको भएर त्यो ऊ भयो होला क्या,
चाँडो रिकभर भयो।
है।
18-19 वर्षको भएर त्यो सही हो ब्रो।
अहिलेसम्म भाँचेको छैन मेरो हड्डी त,
तिन तलाबाट खस्दा पनि के भएन।
अहिलेसम्म कति कति एक्सिडेन्ट भयो भाँचेको छैन।
ए र घाँटीमा टावल बेरेर अरे राम्रो।
आइरन म्यान बनाएर पठाएको जस्तो छ। कहाँ त्यहाँ अनि त्यतिखेर त यो हाम्रो नयाँ बान्सरमा यहीँ बस्थ्यो नि त एभरेस्ट होटलको पछाडि, यता मारवाडीको ठुलो जग्गा थियो,
लारीहरूको
खै को हो त्यसको, त्यसले त एकचोटि मलाई मैले पछि भनौँ न।
भनौँ न काट्नु ल।
अनि मेरो दिदीहरूले हो के चोर्नु पठाउँथ्यो मलाई भोगटे सोगटे।
आहा क्या दामी काम हो नि त।
अनि भोगटे लिएर झर्दाखेरि पोल समातेर स्वार झरिन्थ्यो, अलिक मोटाइ चाहिँ के हो त्यतिखेर तिग्रै अड्को पोलमा बिचमा।
ल
ए कोही मान्छे आएर पर्खाल पल्टाउनु पर्छ भन्छ, कोही आएर पोल काट्नु पर्छ भन्छ, कोही आएर खुट्टा काट्नुपर्छ, म गुवा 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 गएको छु।
आमाले धोती उचालेर छोरो नि उचालिदियो पछि
हो।
आम्बो,
जरेक जुरुक पारिदिनु, यत्रो भएको यो केटा पाइयो।
भोगटे चाहिँ पाइयो कि पाएन? ए त्यो चाहिँ मेन कुरो चाहिँ
एकचोटि चाहिँ भोगटे लिन जाँदाखेरि मारवाडी आएछ, सब भागे, म मात्रै त्यहाँ च्याप्पै समातेर ल्याएर 2 घन्टा टोइलेटमा थुन्थ्यो।
लास्टमा लड्डु सड्डु खुवाएर पठाएन?
कहाँ दाइ निक्लिने बेला त्यसलाई केही गर्नु नसकेको बच्चै त थिएँ, ढुङ्गाले त्यसको कुकुला हानेर हिँडेँ।
बिचराको।
कहाँ
रिस त रिस उठेछ।
एभरेस्ट होटल भएपछि त्यो एभरेस्ट होटल सँगैको भएको पहिला एउटा घर थियो होइन, मारवाडी घर थियो त्यहाँ है, अहिले पार्किङ छ त्यहाँ।
त्यसको अहिले अपोजिट साइडमा त्यो मारवाडीको भन्दा त अगाडिको भन्नुभयो होला, पछाडिपट्टि साइड भयो, अनि निलो घर बनाएको छ, हामी उता पहेँलो थियो क्या, अनि त्यही हो।
ए ओके, पछाडिपट्टि। ए ओके, ए कलर चेन्ज गरे होला
कलर उडेर कहाँबाट पहेँलो निलो हुन्छ त,
घरै अर्को। अनि हामी त पहिलो थियो, अहिले निलो छ भन्दाखेरि कलर चेन्ज हाने होला नि भनेर।
कलर चेन्ज हाने अस्ति भर्खर हेरेको थिएँ।
भनेपछि तिम्रो चाइल्डहुड त्यही बानेश्वरतिरै 10 वर्ष होइन, त्यसपछि कहाँ गयो?
10 वर्षसम्म त नयाँ बान्छ त्यो त्यसपछि सिनामङ्गल
त्यही थियो
म नि त्यहीँ त हो नि दाइ,
एउटै एरिया,
तिमी साइको त साइकै रहेछ यार ब्रो यार।
त्यही सिनामङ्गलै हो नि।
हजुर, सिनेमागल भनेपछि त हामी त्यही एरिया रहेछ त, हामी कसरी
अघि नै कुरा भएको त
एउटै एरिया।
नटोक्यो होला यार।
नि।
क्रिकेट सिकेट खेल्थ्यो पहिला, तिमी खेल्दैन थियो होला?
क्रिकेट त खेल्थेँ नि, क्रिकेट त उतातिर खेले पनि उता साइड खेल्थ्यो, पहिला प्लटिङ थिएन हो त्यो साइड, शारदा स्कुल एरिया।
तिमी यो टु साइको फर क्रिकेट। अँ उतातिर त्यही त हो। क्रिकेटहरू सिनेमागल एरिया हामी वाइल्ड खेल्थ्यो क्या क्रिकेट पहिला 95 96तिर, 96 97 भनौँ न।
तिलगङ्गातिर
त्यतिखेर त नि म 7 वर्षको त थिएँ दाइ, नयाँ नयाँ बान्छरमै थिएँ तपाईँ क्रिकेट खेल्दा।
हो है, तिमीको 1990 हो? ए ल यार, सही हो यार त्यो एरिया है, दामी।
तपाईँ पनि बुढो हो त नि त यार, के कुरा गरेको?
त्यही भएर खेतै खेत बाँकी थियो नि है त्यतिखेर है। वाइल्ड खेल्दा क्रिकेट हामी त दिनमै 3टा म्याच खेल्थ्यो क्या। बानेश्वर त्यो बागमतीको साइडमा एउटा होइन, सिनेमामा अर्को म्याच त्यस्तो टाइपको क्या।
टेनिस बलको लागि ए हो र?
टेनिस बल ड्युस बलले खेल्ने हो, ट्राभलिङ टाइपको क्या, एक दुईजना खतरा खेल्थे होइन, तिनीहरूको भरमा हामीहरू यत्तिकै नसे बच्चाहरू होइन दौडिने क्या।
मलाई क्रिकेट त खेल्दाखेरि एकचोटि त्यो बलले लागेदेखि चाहिँ ब्याटिङ गर्ने डर लाग्यो।
हो त्यो चाहिँ हुन्छ, त्यो फियर हुन्छ ब्रो।
बलिङ चाहिँ गर्छु, फिल्डिङ चाहिँ गर्छु, ब्याटिङ त आँखा चिम्ले अब लाग्यो लाग्यो नलागे स्टम्प ढल्यो।
अँ हो होइन,
मेरो त त्यही हो। यहाँ हाने चाहिँ जुज बलले अनि आमा
तिमी त्यो 3 तला हामफालेमा म अझै म रिकभरै भएन यार त्यो कुरा ब्रो यार। तिमी अनि कस्तो लाइक फ्री उड्यो भने एकछिन फ्री फल भएन
त्यो अब स्लो मोसनमा यादै भयो नि त, उफ्रियो तल गएर रोक मात्रै याद छ।
है त्यो तिमीले त्यो बाहेक अरू बेला बन्जी हानेछौ?
कस्तो बन्सी
बन्जी हानेछौ तिमीले? तिमी एकचोटि बन्जी हान न, लाइक बाँधेर है फेरि।
नहानी त कहाँ
टावल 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 पक्रेर होइन,
बन्जी हान।
होइन, एक तल्लाबाट त हाम फालिन्थ्यो क्या त,
पहिला त हाम फालिन्थ्यो जस्तो हामी यहाँबाट त राजाले पनि सक्दैन भनेपछि त्यो च्यालेन्ज हुन्थ्यो क्या हामीलाई, हो र म सक्छु
बालुवा सलुवामा
हाम फालिन्थ्यो।
नि भन्ने टाइपको क्या। अनि त्यहाँबाट हम फाल्दै हामीहरू एक तल्लाबाट चाहिँ तल बाल्लो साल्लो अलिअलि यसो सर्फेस चाहिँ माटो साटो भयो चाहिँ हामी पनि हम फाल्यो एक तल्लाबाट।
होइन तल त बालुवा जस्तै देखेको
ए
ए
छैन रहेछ क्या,
तर सिमेन्टी गिट्टी पनि मिसाएछ
गम्रेङ गुम्रेङ
ढलान भएको रहेछ भन्ने कुरा
ढलान भएको बालुवा।
रोको रोकै चाहिँ केटल चङ्गा लिएर हिँड्थ्यो
हजुर तिमी कहाँ पाएन है भनेपछि चङ्गासँग फाइट साइट यताउति फाइट खेल्थ्यो पहिला
सँगै नि पाइएन लास्टमा।
है त, त्यो त रगतमै।
त्यो बेलै। त्यो बेला त बेलै त्यस्तो थियो नि त, खेत सेत यताउति टेरिटोरियल होइन, हामीहरू कुकुर जस्तो थियो नि त, आफ्नो टेरिटोरी
ग्याङ फाइट
होइन मेरो त यस्तो नि भयो क्या त, दुईवटा दिदी, कान्छो छोरो कान्छो कि भाइ, दिदीहरूलाई जिस्काइ दिइहाल्ने खालको।
अँ त्यस्तो हुन्थ्यो
हान्न गइहाल्यो अनि
म त्यही पनि बच्चादेखि रिसाएको थिएँ नि त, प्रकाश भनेर बोलायो नि आज भर्खर चिनेर प्रकाश भन्छ नि, प्रकाश अनि तेरो बाउले से थप्दैछ र मेरो नाम पछाडि भन्थ्यो नि,
हो, त्यस्तो बचाउँदैन।
रिसा सबले रिसा भन्छ मलाई त।
आम्मामा।
नाम त छानेर राखेको रहेछ त्यो होस्।
अँ
त्यो त नाम छानेर राखेँ नि, पहिलेदेखि बोलाउने नाम हो कि ट्यापे हुँदादेखि बोलाउने नाम हो कि।
ए हो, त्यो सब्सटेन्स अब्युजमा पनि थियौ?
हजुर
सब्सटेन्स अलिकति हान्यौ कुन कुन बेला?
त्यही अब विड सिड सुरु गरेर चाहिँ 7 क्लासतिर हो,
बानेश्वरको बेला
अँ
9 10 देखि चाहिँ गइयो उता उता।
उता अर्कोतिर, यता विडले पुगेन, त्यसो हुन्छ हो।
त्यसको पनि काण्ड छ झगडा सगडा गर्नु थाल्दाखेरि भेट खान थालेँ,
चार्जमा जानु पऱ्यो।
सामान फेरि हातले हानिदिने, म सामान हान्न डर लाग्ने, अनि खाएपछि खप्रा खुप्रो
अँ अँ है, अन्त झगडा सडा गर्ने त्यो टाइपको पारा भयो भने यतापट्टि अब त्यो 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 चार्जमा हुनलाई पनि त्यो चाहिने हुन्छ नि त।
अन्त खाने बानी पऱ्यो, बिस्तारै खाँदा खाँदै बानी पऱ्यो। त्यसपछि छिर्यो सुधार केन्द्र, त्यहाँबाट प्रोफेसरको ट्याग ल्याएर आइयो झन्, त्यहाँबाट झन् बिग्रियो।
ए ओके, झन् रियाब गइसकेपछि बिग्रियो
बच्चामा त पठाउनु हुँदैन रहेछ दाइ,
हो?
हो।
मेरो विचारमा चाहिँ, मैले भोगे अनुसार चाहिँ।
किन ब्रो?
अब भर्खर भर्खर बरु यतैबाट घरमै राखेर सुधार्नु है, अलिकति त्यो उमेर पुगेपछि नभए भित्र छिर्यो भने त झन् त्यसले सब सिकिभ्याउँछन्।
अँ
ए
रियाबमा खास के हुन्छ रियाबको सिन?
अब किताब सिताब पढाउँछ कतै, नभए त्यही काम दिन्छ, किचन ड्युटी, किचन ड्युटीहरू हुन्छ।
सेड्युल हुन्छ होइन, पुरै रुटिन।
दिउँसो अब जस्तै अब हेरी हेरी हुन्छ क्या, नार्कोदनमा चाहिँ किताबहरू 8वटा कोर्स सघाउनुपर्छ।
ए ओके।
उनीहरूमा चाहिँ अब घरि योगा गर्ने, अनि घरि त्यो पढाउन आउँछन् पढाउने, घरि त्यो अब म बसेर आसरामा चङ्गा बनाउने, मैनबत्ती बनाइदिने।
ए वा।
सुरुमा गएको म त्यहाँ पुरानैमा गएको, म भएको 17-18 वर्ष हुँदै गएको।
गोटी तिमी विटपछि गोटीसोटी हान्न थाल्यौ त्यसपछि कति वर्ष त्यहाँ हान्यौ
त्यो त गनिएन त, टन्नै खाइयो।
है? कति वर्ष क्या
वर्ष त अब 16, 5-6 वर्ष खाएँ।
है लगातार
त्यो मालसाल पुरै गयो। अनि भर्खर छिर्नु साथै त्यो भर्खर भिड खाएर गोटी खाएर केटो भित्र छिर्यो भने सुधार केन्द्र मालपानीको बारेमा सब छिकेर लेखिदिन्छ।
बुझ्छ। अनि झन् उसलाई इन्ट्रेस्ट भएर सही ट्रेनिङै हुन्छ, कसरी खाने, कहाँ जाने, कोसँग
ट्रेनिङै हुन्छ पुरै भएको छ।
पुरै त्यहाँ हुन्छ।
लिने,
अब भित्रको सिनारी पनि त्यस्तै हुन्छ क्या खास दाइ, बाहिर जस्तो भने जस्तो। मैले त्यही भएर भन्छु क्या, त्यो भने पाइएन खाइएन भन्ने ठाउँ हो क्या दाइ। अब पाइँदैन त्यही भएर खानु पाइएन, पाए त तिनीहरू भित्र पनि खाइहाल्ने हो नि।
ए खाइहाल्छ नि। अनि भित्र सायद पाउनु पनि सक्छ।
अनि कन्सियस माइन्डमा त्यसले के डिसिजन गर्छको मात्रै कुरा हो, नभए भित्र नि त्यही हो दाइ। नर्मली त त्यो भनाइ मात्रै हो, पाइएन खाइएन भन्ने ठाउँ मात्रै हो। अब आफूले कुन डिसिजन लिन्छ त्यही अनुसार त हो नि।
अनि त्यसपछि जस्तो यो सब्सटेन्सहरू इजिली पाउँछ बजारमा
खाइरहने मान्छेलाई त पाउँछ,
है, लिङ्क हुँदैन नि, लिङ्क हो नि
लिङ्क त हो नि होइन, कन्ट्याक्ट त हो
खाइरहने मान्छेलाई त कहाँ पाउँछ, पैसा हुनुपर्छ पाउँछ त,
है, पैसा हो नि त फेरि
पाउँछ।
मेन कुरा भनेको पैसा।
ट्याक ट्याक मान्छे घरमै ल्याइदिने टाइपको है यो चिज चाहिँ।
कनेक्सन पैसा हुनुपर्छ पाइन्छ
तर अनि अहिले चाहिँ अब आउट पुरै।
पुरै दाइ।
Nice brother
beer sometimes sweet होइन, अनि चुरोट, त्यो बाहेक त अरू खाइन्न।
होइन? अँ अँ
त्यही भएर ड्याडीलाई नि भन्छु, कहिलेकाहीँ अलिक रिसाएको छ नि त, कहिलेकाहीँ रिसाइन्छ भ्याट्टै, अनि बाउ फेरि यो रिसाएर फेरि त्यही बाटो हिँड्नु लागि भन्छ।
त्यो पनि हो। हिँड्लाई डर हुन्छ नि फेरि।
अनि म भन्छु ड्याडी त्यो टेन्सन नलिनु, एक बोतल बियर बढी खाउँला, त्यो बाहेक अरूतिर जाँदिनँ म भन्छु।
सही कुरा हो।
छोडिसक्यो सबै कुरा,
अब त्यो त आर्टतिर नै आइसक्यो नि
म त पसलमै हो दाइ त्यो आर्ट भन्दा नि।
तिम्रो, के अरे
अब म सबलाई भन्छु
मनी एक्सचेन्ज।
Money exchange.
Passion नि होइन, प्रोफेसन नि होइन मेरो यो, अब टाइम पास जस्तो लेखिन्छ, अफिसमा बसेर लेखिन्छ, यसो टाइम पायो भने गएर गाइदिने हो।
अँ ओके। अँ
मलाई इन्ट्रेस्टै छैन क्या दाइ खासमा त।
अनि किन गरेर आएको?
मलाई बरु भात पकाउनु इन्ट्रेस्ट लाग्छ, खाना पकाउनु होइन, खाना पकाउनु इन्ट्रेस्ट लाग्छ। त्यो काण्डे छ क्या, सिल्भर पे बटन निकालेछ केटोले, मेरो मलाई त वास्ता पनि थिएन।
अँ अँ
अनि उसले चाहिँ मेरो रियाक्सन लिनलाई त्यो भिडियो कल गरेर अनि रियाक्सन लिएर अपलोड गर्नलाई मलाई भिडियो कल गरे होइन, राजा आयो भनेर भन्यो मलाई।
तिमी के गर?
म खाना पकाउँदै थिएँ क्या, मासु बनाउँदै थिएँ, राजा आयो भनेर भन्यो, के आयो भने सिल्भर पे बटन आयो भने, ल राजा ठिक छ म त खाना पकाउँदैछु भनेर।
कसको आयो कसको आयो
के गरे राजा, ह्यात्तेरिका यार, एक्सप्रेसनै छैन नि।
हाम्रो त हामीले त फुल नाटक हान्यो नि अस्ति, केक सेक
हामीले केक सेक काट्यौँ नि
मैले त
काटेर वाइल्ड नाटक हान्दैन ब्रो।
काटिनँ।
अँ तिम्रो त कति 3000 पुगिसक्यो नि, 3 लाख पुगिसक्यो नि सब्सक्राइबर, 3 लाख 3.5 लाख छ भने तिम्रो कति हो?
3.5 लाख
त्यस्तै छ।
बवाल हो नि ब्रो। तिमी झ्याउ लाग्यो, ए तिमी हेर्दैनौ,
हेर्दैन अरे उसले। अनि
म त्यस्तो वास्ता दिन्न।
यता तिमी बनाएर फ्यालिदिने उता, अनि त्यसको पैसा सैसा?
यी अब मेरो नि त मेरो साथीले हेर्छ सबै, उसले हेरेर दिन्छ क्या सबै मलाई,
ए ओके, ए ओके।
ए
युट्युब सुट्युब सब उसले हेर्छ, डिस्ट्रिब्युसन उसले हेरेर दिन्छ।
अँ मेरो जस्तो रहेछ ब्रो, मेरो पनि ठ्याक्कै त्यही हो।
मैले केही भन्नु ए उनीहरूले भन्छ मलाई, भन्छ तिमी कहाँ पुग्नु पर्ने मान्छे कहाँ चाहिँ, म जहाँ चाहिँ ठिक छ, मलाई कतै पुग्नु छैन भने।
आफू चिन्नु हो, सही हो ब्रो। त्यो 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 रेसमा किन लाग्नु पऱ्यो, यतापट्टि गर्दै गऱ्यो होइन,
त्यही साईको नाम चाहिँ किन राख्यो नि, बुद्धत्व प्राप्त गरेको छैन, साईकोत्व प्राप्त गरेँ।
त्यो चाहिँ हो।
ए
अनि यो जस्तो अब मान्छेहरू नर्मली मान्छेलाई यो लिनलाई नि बुझ्दैन, जस्तो अब यता चलि पनि रहेछ तिम्रो, अब भन न मान्छेलाई त्यो तिम्रो अब सब्सक्राइबर बेस पनि दामी भइसक्यो होइन, मान्छेले मासले मन पराएर त त्यो सब्सक्राइबर बेस भयो नि त ब्रो होइन, दिइरहेछ।
म त अहिलेसम्म त यतै पसल टुङ्ग बस्छु,
तिमी त्यही त, तिमीलाई चाहिँ अब यतापट्टि टक्क पसल बस्यो, मनी एक्सचेन्ज बरु आउँछ। कहाँ छ तिम्रो मनी एक्सचेन्ज?
एयरपोर्टमै छ, ठ्याक्कै एयरपोर्ट अपोजिट गेटमा छ
ए ल सही खतरा पारेर रहेछ त उसले, डिल क्र्याक गरेर रहेछ भनेपछि अलिअलि यसो गुन्डा सुन्डा पनि चिन्दो रहेछ मान्छेले।
ठाउँ त होइन,
होइन। पहिला त्यो बाटो हिँड्यो त्यस्तो अलिअलि त चिनिन्छ, त्यस्तो साह्रो त कहाँ चिन्नु,
एयरपोर्टमा पसल खोल्नलाई त कहाँ अनि
अहिले त त्यो बाटोतिर लागेरै हुँदैन नि। अन्त म त परिवारै हो त सिधै
अब ठिक छ। अनि बस तिमी त्यहीँ एयरपोर्टमै बस्छौ भक्तपुरमा?
होइन, भक्तपुर। बा आमै भक्तपुर बस्छु,
अफिसमा चाहिँ क्या, I mean like money exchange तिमी आफै बस्छौ?
म बस्छु, अनि दुईवटा भाइ र बहिनी छ
सही हो, आफै बस्नु पऱ्यो फेरि पैसा कुरा पैसा गर्ने कुरामा होइन।
होइन, फुलन हो उनीहरूलाई,
ओके।
ऊ पनि माथि बस्छ अरे दाइ तपाईँको जस्तै कि
त्यस्तो छैन मेरो।
तर तर चिल चाहिँ चिल हुन्छ होला एयरपोर्टमा, टक्क पैसा साट्यो बस्यो होइन, अलिअलि टक्क आइरहेको हुन्छ टक्क यसो
सिसिटिभीबाट हेर्ने होला नि त नि, त्यस्तै होला।
म त भाइहरू भेटेर बस्ने हो दाइ,
है
भाइहरू आउँछन्, भाइहरू भेटेर बस्छु दिनभरि। पसल बस्ने त जक्सन बसे जस्तो हुन्छ,
है। अँ पो भइहाल्छ होइन
अरूतिर साइलेको भट्टी, मेरोतिर साइकोको भट्टी भन्छ होइन केटा भनिदिन्छु।
होइन, टक्क पो होइन मान्छे आउँछ यस यस मनी एक्सचेन्ज भन्यो होइन, या ओके।
अनि भित्र माथि म माथि गएपछि पछाडि केटाहरूले रात परेर थाहा पाउँदैन।
अँ यार त्यो एयरपोर्ट पनि रमाइलो एरिया हो काम गर्नलाई क्या।
मनी एक्सचेन्ज अथवा त्यहाँको क्याफे होइन, ट्राभलर्सहरू आउने जाने भइरहेको हुन्छ, त्यो कस्तो मजा आउँछ नि त आउने जाने, त्यो ट्राभलिङ साइड पनि भइरहेछ।
मान्छे त आउने जाने।
अब कोही कोही मान्छेहरू चाहिँ एकदम लाइक इमर्जेन्सी परेर ट्राभल गरिरहेछ, which is bad होइन, तर धेरै जस्तो मान्छे ट्राभल गरेर त रमाइलो हुन्छ नि त
ए त्यहाँ त काण्ड हुन्छ, घरि चोर छ घरि झगडा पर्छ, हेर्न रमाइलो हुन्छ।
है।
मैले त्यहाँको भाइहरूलाई नि भनेको कि एउटा युट्युब च्यानल खोल एयरपोर्ट काण्ड, मान्छेलाई झै झगडा हेर्नु मन लाग्छ, अनि खिच्दै हाल्दै भाइ भने मैले, जहिले केही न
अँ यार हो यार दामी छ ब्रो।
पैसा आइगयो।
केही हुन्छ कि, केही न केही हुन्छ।
म यार त्यहाँ लाइक कस्तो के न के भनेर के भइरहेको हुन्छ।
पाकेट मारले पाकेट मारको पाकेट मारिदिन्छ त्यहाँ।
आम्बो।
त्यस्तो छ क्या त्यो ठाउँ, त्यस्तो छ, त्यस्तो ठाउँमा त अनि
आ त्यो चाहिँ खतरा यार, त्यो त खतरा, त्यो त पाकेटमार कम्पिटिसन जस्तै क्या।
झन् त्यो मेन पावर दलाल, त्यो मेन पावर र उको एजेन्टको छुट्टै हुन्छ त्यहाँ।
म्यान पावर छ त्यहाँ।
तर हामीलाई थाहा नहोला क्या ब्रो।
अब त्यो सवारी कति हुन्छ दाइ होइन, सवारीमा त्यहाँ लफडाको जुलुस निकाल्ने के निकाल्ने कति हुन्छ।
अँ
आज बिहान सवारी मस्त छ त्यहाँ,
है केही न केही एक्टिभिटी भइरहेको हुन्छ।
एयरपोर्ट एरिया।
केही न केही त्यो एक्सिडेन्ट पनि हुन्छ त्यहीँ। अब त्यो ट्राफिक लाइटको सट्टा ट्राफिकको हातको इसारामा चल्नु परेको छ, आइज आइज भनिदिइरहन्छ त्यो ट्राफिकले, एकैछिनमा यहाँ गन्छ घ्याच्च ब्रेक हान्छ, पछाडिलाई भ्याच्च हानिदिन्छ,
क्या चाहिँ कहाँ रोक्ने ड्याममा नि ब्रो। अनि हो भने
पछाडिको हान्नेको गल्ती हो भन्ने पुगेको।
अँ ट्राफिकको मुड अनुसार अब ट्राफिक पनि सिटी बजेर आइज आइज पक्का एकछिन टाइपको दिन्छ उसले नि।
त्यहाँ त नर्मली झगडै के अरे त्यो एक्सिडेन्ट हुने नै त्यही हो क्या, एउटा एयरपोर्ट यता जान्छ, एउटा सिधा जान्छ, एउटा यताबाट जानुभयो, त्यो आइज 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 भनिरहेको हुन्छ, उनीहरूले आइरहेको हुन्छ। अब एउटा अगाडि गइरहेको अर्को तुफानमा आइरहेको हुन्छ, ड्याममा गरेपछि झ्याप्प पछाडि गएर ड्याममा हानिदिन्छ जहिले।
तिमीलाई चाहिँ त्यही रमाइलो लाग्छ यो ऱ्याप स्याप यताउति आउनुभन्दा पनि, मतलब गीत बनाउन रमाइलो लाग्छ, तर अब यो अगाडि बाहिर अन्ततिर यता ऱ्यापर भनेर हिँड्नुलाई चाहिँ सायद त्यो
अँ म त साधु मान्छे हो दाइ, म घुम्न नि रहर छैन, न ग्याजेट यस्तो लिनु रहर छ, न कपडा अरूले जे दिन्छ त्यही लगाइदिन्छु दाइ म त।
अँ घुम्न चाहिँ घुम भन्छु म होइन, घुम्नु चाहिँ घुम भन्छु होइन हो।
हजुर खै रहर लाग्दैन दाइ।
अनि त्यो कामसाममा मान्छेहरूसँग आ रैला टाइपको होइन क्या, सुटुक्क गरेर आफै घुमेर आउने क्या।
एक्लै सोलो घुम्दिने क्या।
तिमीलाई कहीँ नचिन्ने मान्छे कोहीसँग बोल्नु नपर्ने ठाउँ हुन्छ नि, अ बियर भन्ने ठाउँ मात्रै हुन्छ नि होइन, त्यति मात्र बोल्नु परोस् क्या,
त्यहाँदेखि त्यही एक्लै त्यो एउटाले भनेको थियो नि, मान्छे एक्लै जब बसेर खुसी हुनु सिक्छ त्यो डेन्जरस हो भने त्यस्तै हो दाइ।
बुझेनौ? त्यस्तो चाहिँ घुम क्या। हो हो, त्यो चाहिँ डेन्जर हो। एक्लै खुसी हुन थालेपछि तिमीलाई अनि मान्छेसँग कोहीसँग डिलै गर्न सक्दैन तिमीले
म त्यस्तै हो, एक्लै भाइहरूसँग मात्रै म त घाब्रा घुब्रा, अरूसँग त कुरै गर्दैन दाइ, त्यसरी चुपचाप बसिदिन्छु म त फेरि साधु जस्तो।
है। अँ
दुईवटा नेचर भने कुन बेला के हो कुन बेला के हो
होइन।
कुन बेला जङ्गिदिइहाल्यो फेरि।
अँ तिमी जङ्गिन्छौ के, कस्तो कस्तो कुरा जङ्गिन्छौ तिमी?
त्यो त भन्नै सकिनँ दाइ। राजेन्द्र खड्की दाइ जस्तो भनेको अहिले भन्नु अहिले हानिदिन्छु तपाईँलाई, तपाईँ अहिले भनिदिनु अहिले हानिदिन्छु भनेर त्यस्तै हो कि।
ए त्यो त थाहा नै हुँदैन कुन कस्तो कुराले के कुरा सन्काउँछ।
सकेसम्म त त्यस्तो अझ त रिसाइन्न, व्यापार बिजनेसमा बसेपछि
अँ
त्यही ऱ्यापरहरू कुरामा चाहिँ रिस उठ्छ।
जस्तो
बिफ सिफहरू सुनेर
अब चिनिरहेको हुन्छ सबजना ऱ्यापरलाई, को के हो को के हो भनेर, अनि ठुल्ठुलो कुरा गर्छन्, उनीहरूभन्दा उनीहरूको चम्चा चाहिँ हुन्छ ठुलो कुरा गर्ने।
अँ अँ झ्याउ लाग्छ भने
अनि चिनिरहेको हुन्छ, अब किन ठुलो कुरा गर्ने भन्ने जस्तो लाग्छ, प्याच्च दिइहाल्छन्। अब आफू त्यस्तो खालको परिएन,
अँ तेरो यस्तो उस्तो टाइपको केही कुरा होइन दिन्छन् होला नि होइन
दिइहाल्छन्।
है
ऱ्यापमा। हामीलाई पनि नसुने हो त, हामीलाई पनि त्यो नर्मल शब्द लायो हो त होइन।
हुन्छ नि त।
नर्मल सुन्ने मान्छेलाई त त्यो ऱ्यापको पछाडि बिटसँगै त्यो शब्द पनि एउटा अर्को इन्स्ट्रुमेन्ट जस्तै भएर गइरहेको हुन्छ, मतलब हुँदैन सुन्दाखेरि ए रमाइलो भयो।
त्यो पोक चाहिँ हानिरहेको हुन्छन् क्या, क्वाक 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 क्वाक
अँ केटाहरूलाई चाहिँ अब त्यो
ठाउँ
हानिरहेको हुन्छ,
च्याङ च्याङ
ठाउँमा नाम हालिदिँदो रहेछ क्या प्याच्च प्याच्च होइन।
कसलाई कहाँबाट हान्यो भने थाहा भइरहेको हुन्छ। अनि म चाहिँ अहिले अब सेन्टी सेन्टी, पहिला चाहिँ यही स्वर मान्छे थर्काउने स्वर भन्थेँ, अहिले यही स्वर स्याड स्वर भन्छन्। अहिले चाहिँ सेन्टी सेन्टीतिर आएको छु, यतैतिर लाग्दैछ। त्यही पनि पहिला जस्तो अब पहिला त ड्याडी र दिदीहरू थिए, अफिस हेर्थेँ म, गामराम गुम्रिङ हिँड्नु मिल्थ्यो, अहिले त मिल्दैन दाइ,
तर मलाई
अफिस आफै हेरिरहेको छौ है।
मिल्दैन। म त 3 महिनामा एकचोटि स्टुडियो जान्छु नि,
ए
तर 3 महिना लेखेर सबै गर्छौ कि के कस्तो सबै प्रिपेयर गरेर
होइन एकचोटि गयो भने 3-4 वटा गाना रेकर्ड गरिदिन्छु, आइदिन्छु त।
अनि रेडी हुन्छ पहिले तिमीसँग?
अँ अहिले पनि
कोठामा बसेर अनि त्यही लेख्नै बस्ने हो।
भाइहरू आउँछ, भाइहरूलाई त्यो सुनाउँदा सुनाउँदै कण्ठ भइसकेको हुन्छ मलाई।
ए
अँ
अब यिनीहरूले त सब सुनिसकेका हुन्छन्, सबलाई सुनाउँदा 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 ल नयाँ लेखेको छ तेरो दाइले सुन भनौँ, नसुने नि सुन भनौँ होइन,
सही हो
बियर खाँदै भएको तर
केटाहरू सुन्छन्, म दिएको देखे गर्छु, फेरि भोलि आउँछ, हिजो त्यसले सुने आज तँ सुन, दिएको देखे दाइ सुन्दा सुने केटाहरूलाई पनि कण्ठ हुन्छ अनि गइदिन्छु।
है सही हो यार। त्यो तरिका पनि केटाहरूलाई पनि अब रमाइलो हो नि पुरा गीत सुन्नु। अनि केटाहरू पनि छ कि छैन ऱ्याप हान्नेहरू तिमीबाट इन्फ्लुएन्स भएर
छन् टन्नै छन्, ए छन् छन्।
होइन? केटाहरू तिम्रो सँगै राखेपछि त केटाहरूलाई त त्यो दिनु त पऱ्यो नि त अलिअलि तिमीसँग भएको। अब तिमीलाई आफै थाहा रहेछ तिमीसँग त्यो छ भन्ने होइन।
मेरो त यही उनीहरूलाई एउटा कुरा भाइ भन्दैमा त्यो कुरामा सपोर्ट गर्नु, राम्रो छ भने नचिनेको मान्छेको नि गरिन्छ।
अँ
त्यो तिमीहरूको दाइ भएर बसेको कारण चाहिँ त्यही हो, सही र गलत छुट्याइदिनलाई।
अँ
त्यो ऱ्याप हान्छु भन्दा ओ मेरो भाइले खतरा चाहिँ म भन्दिनँ, म त बरु ऱ्यापै हान्नु छोड भनिदिएको छु कतिलाई त।
त्यो सही कुरा होइन, त्यो सही कुरा हो। त मेरै पछि लागेर ऱ्याप नहान्ने टाइपको क्या, म तँलाई फ्री इन्टरटेनमेन्ट दिन्छु म होइन, त अरू चिज बरु साइडमा पढ त होइन, हो न त पढ, हो सही हो क्या ब्रो, हो थाहा हुन्छ नि त, हो
हो पढाइ सढाइमा चाहिँ सपोर्ट गर्छु, पढाइ सढाइमा सपोर्ट गरिदिन्छु, बरु तिनीहरूको एडमिसनै गरिदिन्छु सब केटाहरूको मै।
सही ब्रो,
त्यो नचाहिने कुरातिर नलाग केटो भन्छ।
त्यसरी हो, त्यसरी गाइड गर।
तेरो दाइले गाह्रो अहिलेसम्म कहीँ पुगेको छुइनँ होइन, सबैजना त्यस्तो हुन्न। अब 1000जनामा 10जनाको भाग्य चम्क्यो भन्दैमा 990जना, अनि त्यसले गर्नु सक्छ जस्तो लाग्यो भने चाहिँ बड भाइ भन्ने हो।
सबैजना त्यो कुरा बुझ्नुपर्छ क्या।
जस्तै जेसन भाइहरू भन्ने भाइहरू छ उनीहरूलाई बड भन्छु। त्यो केटिएम किट भन्ने भाइलाई त गाउनै छोडिसक्यो, त गाउनै छोड भने इङ्ग्लिसमै दिएको दिएको गर्छ, इङ्ग्लिस पनि बुझी चाइनिज मिसाएर बोल्छ कि कसरी मिसाएर बोल्छ केटोले, केही बुझे मरिजाउँ।
ए ओके,
अनि ए भाइ नगा, इङ्ग्लिसमै ऱ्याप सुन्ने भए इमिनेमको सुन्छ, तेरो त भुत्रा पनि सुन्दैन भने।
त्यही त हो नि, छ नि इङ्ग्लिसमा सुन्ने भए होइन, हाम्रो नेपालीवाला चाहियो नि।
कहिले विदेश गएको छैन केटो, आमामामा फेरि स्वर त।
ए एक्सेन्ट हानेर हो।
ए त्यस्तो,
त्यो एउटा भाइरल भएको थिएन त्यो, मैले इङ्ग्लिस बोल्यो भने खैरो पनि म छक्क पर्छ भन्ने टाइपको, त्यो टाइपको ट्याक्राके केही बुझ्दिनँ।
तर सही हो, त्यसरी गाइड गर्नुपर्छ ब्रो। हो हाम्रो के अरे केटिएम, के अरे केटिएम किट भाइ यार, तिमी पढ्न थाल त, तिमी इङ्ग्लिस त राम्रो छ, इङ्ग्लिस त राम्रो छ नि त, ल्याङ्ग्वेज पढ न बरु।
केटिएम किट भाइ पढाएछ अहिले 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 इङ्ग्लिस त राम्रो छ,
होइन जाऊ बरु विदेशमा भनेर।
बरु विदेश इङ्ग्लिस राम्रो गर होइन, ल्याङ्ग्वेज रहेछ त, मलाई विदेशै नगयो इङ्ग्लिस बोल्दैन मलाई ऱ्याप हानिदिने भनेपछि त ल्याङ्ग्वेज त खतरा रहेछ नि त।
इङ्ग्लिस त राम्रो छ। हामी अब पाखे भएर हो कि केटो अलिक मोडर्न भएर इङ्ग्लिस चाहिँ अलिक बुझ्न गाह्रो छ।
ओ इङ्ग्लिस राम्रो छ,
त्यो अघि नको तपाईँको 6500को ह्यान्डराइटिङ जस्तो इङ्ग्लिस हो त्यसको, केही बुझिन्न दाइ, बुझ्नु चाहिँ बुझिन्छ, सोध्नुपर्छ अर्कोलाई यो कति हो भनेर।
त्यही भनेको।
डक्टर इङ्ग्लिस
मेरो धेरै जस्तो भएको छ क्या, पहिला पठाइसकेपछि अथवा गरेपछि ल मा यो त कन्फर्मै गरिनँ भने जस्तो क्या, धेरै पहिले कन्फर्म गरेर कति हो भनेर।
मसँग गरेको। ठिक ठिक ठिक।
अब जस्तो भनौँ न 65 60 भनौँ न 6300लाई 65 देखाएको 200 रुपियाँ पनि एक्स्ट्रा गयो नि। हिजो चार्जर किन्न गएँ ब्रो है मोबाइलको, एउटा पसलमा गएँ 3000 भन्यो क्या, अनि अर्को पसलमा गएँ होइन, अनि त्यसपछि अर्को पसलमा कति भन्यो 2800 हो यस्तो कति भन्यो क्या।
हजुर।
अनि त्यसो भए त त्यही 3000 होला जान्छु, त्यो पसल पनि ठुलो थियो भन्ने टाइपको क्या, त्यसको ओरिजिनल होला भन्ने टाइपको भयो क्या। अनि त्यसकोमा गएर अनि डिस्काउन्ट सिस्काउन्ट थियो, त्यो बहिनीले चिन्यो होइन, ए दाइ अँ भनेर अनि 2600मा दियो क्या 3000को माल। अनि अर्को पसलमा एकचोटि ट्राई हान्छु नि त म कति हुन्छ भने त 1900 भनिदिएर यार, मा ठिस भएर फर्किरहेको हिजो त यार साँझ क्या।
ठिकै छ नि, राम्रो पसलबाट किन्नु पनि भइगयो नि।
फेरि ललितपुर गएको होइन, डराइ डराइ
अनि त्यो त जहिले त्यही हुन्छ।
फर्स्ट पसलबाट किन्नै हुँदैन क्या, चार पाँच ठाउँ घुम्नै पर्छ, घुम्नै पर्छ।
यार घुम्नै पर्ने रहेछ क्या।
किनेर पर पुगेपछि राम्रो देखिन्छ क्या।
तर फेरि किनिसकेपछि चाहिँ अनि त्यो एरिया छोड्नु पर्ने रहेछ क्या, अब छोडिहाल्यो त्यो एरिया क्या, गाडी चढेर दौडिहाल्यो क्या त्यो एरिया हुन्छ नि।
अँ के ठ्याक्कै गाडी चढेर हिँडिहाल्यो
अर्को एरिया गयो भने ठाउँ फरक भएर फरक होला भन्ने हुन्छ नि, त्यहीको त्यही पसलमा त्यत्रो पैसा क्या अब ब्रो।
हुन्छ नि।
सोल्टीले 1100 त त्यहीँ हानिदिरहेको रहेछ।
प्रफिट है एउटा चार्जरमा क्या, फोन पनि होइन भयो।
प्रफिट त आमैहरूले हान्छन्, मेरी आमाले हान्छन्।
हो
एउटा हुड्डी ल्याइदियो होइन, ओरिजिनल हो भाइ, महँगो परेको ला सुहाउँछ भने लाएर एयरपोर्ट मात्रै झऱ्यो, खलासीले लगाएर गोसा गोसा लादिरहेको रहेछन् अनि कस्तो भने अब उसले लायो भनेर होइन, आमाले पुरै देखियो क्या मलाई, यस्तो यस्तो भनेर।
ला ओर्जी हो। त्यसबाट हो मेरो साथी होइन, मेरो साथी भन्दाखेरि हाम्रो सोहनबाट क्या साथीले होइन गार्मेन्टको काम गर्थ्यो क्या, अनि त्यसले हामीलाई पनि बेच्थ्यो क्या लुगाहरू क्या, ए चाबीहरू नयाँ नयाँ माल आइपुगेको छ आइज भनेर आउँथ्यो नि, हामी महाबौद्ध जान्थ्यो होइन। अनि टन्न लुगा उठाउने क्या मैले, टिसर्ट सिसर्टहरू सस्तो सस्तोमा दामी दामी टिसर्टहरू उठाएँ होइन। अनि त्यसपछि उठाउने, अनि त्यसले एउटा ज्याकेट बेच्यो क्या मलाई, ब्रो 2 पिस मात्र छ, एउटा मैले एउटा तैँले भनेर भने क्या। अनि त्यसपछि ल ठिक छ नि त भनेर, अनि त्यसो घरमा म गेम खेल्न जान्थेँ क्या पहिला होइन। अनि त्यसपछि अनि गेम खेल्न जाने तन्दुरी लिएर जाने क्या हामी। त्यो दिन चाहिँ ठमेलको त्यो चोकको तन्दुरी पसल गएको त साउजीको पनि त्यही ज्याकेट क्या ब्रोमा हुन्छ नि, हामी तिनजनाको त्यही ज्याकेट क्या अब हुन्छ नि। अनि त्यो तँमा वान पिस भनेर मलाई गफ दिने त भनेर हुन्छ नि, हामी त आस्ता आस्ता।
मेरो आमाले जहिले ल्याइदिन्छन् केही न केही चाहिँ जहिले ल्याइदिन्छन्, ल्याउँदाको डिस्क्रिप्सन र लाँदाको एक्सप्रेसन फरक हुन्छ।
लाँदाको
तर त्यो रमाइलो हो ब्रदर, त्यो त्यस्तै हुन्छ।
मम्मीहरूलाई जे पनि ब्रान्डेडै लाग्छ नि होइन त?
यस्तो त्यो मम्मीले हामीलाई ठग्यो भन्दा त्यो मान्छेले मम्मीलाई ठगिदियो हो क्या, पसलले जुन हुन्छ नि
मम्मीलाई चाहिँ ठगेको भयो क्या मेन त।
होइन मेरो मम्मी डेन्जर छिन्, डेन्जर छिन् मेरी मम्मी।
हो।
फेरि आमै र म चाहिँ जिग्री जस्तै हौँ क्या, फेरि झगडा पऱ्यो भने जाने दुश्मन, झगडा पर्न भने जुट्टी।
ओके
त्यो
घरमा को तिमी कान्छो छोरा?
दुइटा दिदी, एउटा दिदी विदेश, अर्को दिदी बिहे गरेर छिन्।
ए ओके
अहिले त्यही सिन्धामा गर्ल्स होस्टेलमा छिन्। कान्छी दिदी चाहिँ विदेश गएको, उतैकै बासी भइसक्यो न्युजिल्यान्डकै।
ए ओके ओके
अनि उसलाई चाहिँ मैले सब कान्छी दिदीलाई हो क्या, सब मेरो गाना आउनु अगाडि उसलाई सुनाउनु पर्छ, अनि उसले यो गर त्यो गर भन्छ, अनि त्यहाँबाट पनि दिएर फाइनल उसलाई पठाउँछु।
ए सही हो।
डन भयो भाइ भनेपछि बल्ल दिन्छु।
दामी रहेछ नि त यार फ्यामिली अफेयर।
अनि घरि ऱ्याप नै हान्थेँ पहिला मैसँग, अहिले नि हान भने मान्दिनँ।
ए हो।
अनि सजेसन चाहिँ दिएको दिएकै गर्छ, ऊ विदेशी नागरिक भइसक्यो, अनि तिमी विदेशी नागरिक भएर नेपाली नागरिकलाई सजेसन नदेऊ भने, तिमी जस्तो त्यो अर्काको देशमा म काम गर्छु र पढ्छु भनेर जान्नु, त्यो देशले गाउन बोलाउँछ, साइकोको दिदी हो भने फ्रीमा आउने पैसा तिरेर हुन्थ्यो।
ए हो नि। तिमी के टुर सुर के छ तिम्रो ऱ्याप नगर्ने किन हौ?
छैन त।
कहीँ निस्किनै मन लाग्दैन त नि, टुर्को गर्नु त नि।
तिमीलाई निस्किन मन लाग्ने?
निस्किने नमन लाग्ने भन्दा नि त्यतै ठिक छ क्या त मलाई, त्यस्तो दौडिनु मन लाग्ने
अनि तिमी नेपाल टुर
नगर्ने छैन
पोखरा गएको छौ?
ल हो र होइन।
ल म्या त्यसो कहाँ भनेर यार, तिमी मसँग हिँड्नु पऱ्यो पोखरा।
दाइ। जानु त जाने, पछि जाने। म कतै गएको छैन दाइ, भक्तपुर काठमाडौँ म त्यहाँ पहिला अब घुम्नु चाहिँ घुम्यो दाइ, त्यहाँ हुँदाखेरि कहाँ घुम्यो नि थाहा छैन
अँ अँ त्यही हो, यहाँ चार भन्ज्याङ यताउति त्यही त हो नि।
होइन। जानु त धरान सरान कता कता नि गयो, पहिला केस लागेर भाँडमा नि कता कता गइयो, अनि त्यतिखेर चाहिँ घुमियो, तर कहाँ घुम्यो नि थाहा छैन, पर घुमेँ।
अब ए उता पूर्व नै हान्छ क्या। ए अँ त्यो अफकोर्स। अँ
जाँदा 100कोमा आउँदा 10को स्पिडमा पर आएको, त्यो थाहा नै हुँदैन।
है
त्यतिखेर चाहिँ घुमियो। अनि अहिले अब त्यही कुराहरूले गर्दाखेरि पनि मन लाग्दैन दाइ।
बाहिर निक्लिनलाई घरै बस्नु लाग्छ।
अब त सबै आफै हो नि त, घरको एक्लो कमाउने मान्छे मै हो, बाई पनि बुढा भए, घरै बस्छन्, आइम पनि बस्छन्, सब खर्च हेर्नु पऱ्यो, लोन छ दाइ, स्यालेरी दिनु पऱ्यो, अफिस एक्सपेन्सेस हुन्छ, भाडा तिर्नु पऱ्यो, सब हेर्नु पऱ्यो।
अँ अँ त्यही त ब्रो, हिसाब हान्नु पऱ्यो, फेरि त्यहाँ गर्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो।
बिजनेसम्यान भइयो लास्टमा गएर
भर्खर पैसा गरिरहेको थियो, फेरि पैसा खर्च गर्ने बेला आउँछ अफिसमा।
अब मेरो त त्यही हो, डेट अनुसार घुमायो,
घुमायो होइन।
त्यो रहर पनि छैन मलाई त्यस्तो घुम्नु नि दाइ, पछि घुम्यो होला।
जस घुम्दा चाहिँ राम्रो, घुम्दा चाहिँ मजा आउँछ ब्रो। घुम्दा प्रब्लमले घुम्दाखेरि तिमीले 4-5 वटा हुन त तिमी यतिकै अब त्यहीँ बसेर पनि गीत आउँदो रहेछ नि। घुम्यो भने तिमी जस्तो मान्छेलाई चाहिँ नयाँ ठाउँको गीतहरू नयाँ फ्लेभर आउँछ क्या, तिम्रो गानाको स्टाइलमा नयाँ चिज नै आउँछ क्या।
नयाँ ठाउँको गीत आउँछ भन्ने कुरा भयो।
अब तिमीलाई मन नलागे नलागे तिमी गर्न चाहिँ गरिरहेको छौ होइन। अब तिमीलाई चाहिँ एज अ हबी गरेर आएको, त्यो बिस्तारै ठुलो भइरहेको त अलिकति टेन्सन भइरहेछ क्या तिमीलाई खास हो
अँ त्यो त तनाव,
होइन चल धेरै चल्यो भनेर
चल्दैन क्या
त्यो त कति तनाव, म त्यहाँ लुकेर बस्नुपर्छ घरिघरि, म त्यहीँ बसिरहनु पर्छ दाइ है।
अनि त्यस्तो हुन्छ नि ब्रो, you don't त्यही त हो ल
म अब यताउति डरिनँ, त्यहाँ हुन्छ। अब दाइ त लोकल पारेर बसिरहनु भएको रहेछ भन्यो भने के, अनि म के गरेर बस्नु त भाइ भनेर भन्छु।
भन्छ होइन आफूलाई त्यही र होइन।
मेरो फेरि सिधा उत्तर आउँदैन दाइ,
अँ होइन, अब ऱ्यापर भन्दैमा जति पनि यस्तो त बस्न सकिँदैन नि त ब्रो होइन।
त्यही भन्छु त नि दाइ, एउटा लाइन हानिदिनु अनि मेसीदेखि अनि फुटबल ल्याएर खेलाइदिनु एकछिन भन्छ क्या भाइ भनेर भन्नु, त्यो हुँदैन।
त्यही भएर हुँदैन नि। मेसी जति खुट्टा हल्लाएर बस्छ त मान्छे।
अहिले फेरि सबजना चाहिँ नर्मली त्यो टिकटक चलाउँछ नि त, म त चलाउँदिनँ। आउनु दाइ एउटा लाइन टिकटकमा भन्छ, हेत्तेरिका दाइ ल्याङ त नगर न मलाई भन्छु।
है तिमीलाई फोटो खिच्छु भन्दा तिमीलाई कस्तो लाग्छ?
त्यो त म त खिचिदिन्छु, ड्याङ ड्याङ जोसँग नि खिचिदिन्छु।
मलाई फोटो खिच्नु चाहिँ रमाइलो लाग्छ।
मेरो लाससँग चाहिँ नखिच, जिउँदो हुँदा खिच भन्छु, दिन्छु।
अँ
मेरो त सिधा उत्तर आउँदैन, के छ भन्छु, चुरोट नै सल्किरहेको छ, सास नै फेरिरहेको छ, जिउँदैछु होला भनिदिन्छु। सन्चै हुनुहुन्छ अन्त बिरामी भयो भने डक्टर होस् र जाँच्नलाई भनिदिन्छु म।
तिमीलाई त झन् मैले गीत गाऊ भन्छ होइन, टेढो टेढो दियो अनि एकछिनमा टाप कसिहाल्छ होइन।
टेढो टेढो भएको छ होइन,
होइन हाँस्छन् पारे त्यही उनीहरू, त्यो फेरि कु तरिकाले
ए ए साइको दाई भन्दै
कोही चाहिँ हुन्छ क्या चाहिने भन्दा बढी। अनि जा भाइ त बरु कुनै के अरे पार्टीको कार्यकर्ता हो, माइक चाहिँदैन रहेछ भन्छु, परैबाट खतरो कराउँछन्,
त्यस्तो
कराउने होइन,
खतरो कराउँछन् कोही कोही त
आफू टक्क चिल भाइ बसिरहेको बेला कराउँदै आयो भने झ्याउ त झ्याउ हुन्छ नि फेरि।
डिस्टर्ब हुन्छ नि त।
होइन। केटाहरूसँग जोसँग नि बस्ने, म फेरि गफ हानिदिन्छु क्या दाइ, ढुक्क
गफ त मैले थाहा पाइसकेँ तिमी गफ चाहिँ चिल मिठो मिठो गफ।
दुनियाँलाई ढुक्क गफ हानिदिन्छु, ड्याङडुङ ड्याङडुङ दिन्छु, जाने बेला खुसी लाग्यो भनेर भन्छ।
शब्द तिमीसँग शब्दको उ छ नि त राजा। अब गफ भनेको त शब्दहरू मिलाएर भन्ने हो नि त। जस्तो तिमी ऱ्यापर भइसकेपछि तिमीलाई बोल्नको लागि शब्दहरू गरेर फ्याल्नको लागि त सजिलो छ नि त ब्रदर।
म गाउनु अगाडिदेखि यस्तै हो दाइ,
बच्चेदेखि त्यस्तै हो,
त्यही त होइन, गाउन अगाडि भन्दाखेरि प्रब्लली त्यो भएर तिमीलाई गाउन ऱ्यापमा शब्द र उहरू सजिलो भयो नि त ब्रदर।
बच्चैदेखि यस्तै। त्यो त हो,
न त तिमीले फ्याट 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 शब्द फ्याल्दाखेरि अँ भनेर त भएन नि त होइन। फटर एउटा मुखबाट चिप्लिएर आएर जानु पऱ्यो नि त कुराहरू त होइन।
मेरो त भ्याट्ट्याक भुटु गाउँछ दाइ।
अब तपाईँको चाहिँ अब चाहिँ होइन, अब हाम्रो त्यस्तै चाहिँ त्यस्तो ऱ्याप हुँदैन नि त ब्रदर होइन। होइन ऱ्याप त फरर धान चामल पकाइरहेको त हुनु पऱ्यो नि, गुटु टुटु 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 झराछ झराछ।
ए
त्यो हिसाबमा चाहिँ त्यो छ नि त। गफ गर्नलाई तिमीलाई चाहिँ अब आफ्नो चिलमा बसिरहेको छ, मजाले गफ गरेर केटाहरू हाँसिदिन्छ, रमाइलो हुन्छ नि
गफ त सबसँग गरिदिन्छु, ढुक्क गरिदिन्छु।
होइन। त्यही भएर तिमीलाई त्यो जक्सन छोड्न मन नलाग्यो क्या ब्रो।
बच्चैदेखिको एरिया भयो।
अँ
सबभन्दा झ्याउ चाहिँ के लाग्छ भने आज एकजना केटी मान्छे नल्याए भने क्या मैले,
हो
हो भने केटी मान्छे नल्यायो भाइ भने, ए होइन अलिक त्यो कम्फर्टेबल फिल हुन्न क्या दाइ मलाई।
किन?
इन्भाइरोमेन्ट चेन्ज हुन्छ नि त, अनि त्यहाँ बोल्न पाइँदैन, के गर्न पाइँदैन।
अँ
कम्फर्टेबल फिल अब कहाँ भाइहरूसँग बोल्दा जस्तो ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ हुँदैन नि त। अब आज तपाईँसँग बोल्दा नि धेरै कन्ट्रोलमा छु नि त दाइ।
हाम्रो त परेर
होइन होइन दाइको त डरको भाइ भयो बाङ्राङ बुङ्रुङ बाङ्राङ बुङ्रुङ दिँदैन नि त म होइन होइन।
होइन गराउनु पर्दैन, बी योरसेल्फ म्यान।
त्यही त
दाइको अगाडि दाइ पनि त्यही भएर परिरहेको छ यहाँ बाङ्डा
अँ अँ त्यही
एकचोटि एउटा केटा आयो भेट्न, याउ याउ भन्नु ल ठिक छ भने भोलिपल्ट दुईवटा दिदी ल्याइदिएँ।
मुडु बोलेर।
ल
म मुख रातो पिरो बनाएर बसेको छु है। फेरि त्यो नानुहरू क्यामेरा सो राखेर दाइ दुई लाइन दुई लाइन भन्छ।
भनिदिनु पऱ्यो।
ए है, उनीहरूलाई के दुई लाइन हो,
यहाँ आफूलाई यहाँ कना कना छु, कहाँबाट के बोलौँ के बोलौँ।
आफ्नो पाराबाट अलिकति अलिकति सभ्य हुनुपर्छ झ्याउ हुन्छ क्या। भने केटी मान्छे न त हामी असभ्य त होइन, तर केटी मान्छे नहुँदा चाहिँ हामी लाइक एज अ म्यान जसरी बस्छौँ नि त, केटा मान्छे नर्मल केटा जसरी बस्छौँ होइन।
नर्मल बस्छौँ होइन, नर्मल हुन्छ हामी,
अब केटी मान्छे आउने बित्तिकै त्यो कति चिजहरू चेन्ज गर्नुपर्ने हुन्छ, कन्सियस
कन्सियस भइहाल्छ नि।
म त दिदीहरूसँग हुर्केर नि होला है, अनि अर्काको दिदीले नि आफ्नो दिदी जस्तो लाग्छ, दिदी बहिनी जस्तो लाग्छ, त्यो रोकिहालिन्छ क्या, जे कुरामा नि रोकिहालिन्छ।
हुन्छ नि। अँ म पनि सेम हो ब्रो, मेरो सेम हो। हो हो, मेरो चाहिँ कस्तो भन्दा म नि कान्छो दुइटा दिदीहरू होइन, अनि त्यो हिसाबमा मैले केटीहरू जिस्काउने गर्ने कहिल्यै गरेन मैले लाइफमा क्या ब्रदर हुन्छ नि। त्यो कहिले त्यो चिज यताउति इभ टिजिङ केटी जिस्काउने नेभर क्या, किन आफ्नो दिदीहरू भइसकेपछि त्यो पारामा दिदीहरूले त्यो भाइलाई चाहिँ हल्का बहिनी जस्तै बनाइसकेको हुँदो रहेछ क्या। अनि त्यो हिसाबमा चाहिँ दिदीहरू भइसकेपछि त्यो सँगै हुर्केपछि भनौँ न, अनि त्यसपछि प्लस उनीहरू हाबी भएपछि क्या, किनकि अब क्रिकेट खेल्ने पैसा त उनीहरूले दिन्थ्यो नि त बल सल किन्नलाई, अन्त भने त मान्नु पऱ्यो नि त होइन।
पैसा दिँदैछ हुने होइन फेरि,
पैसा दिदीहरूसँग हुने, किन टिका सिका लाएर दुनियाँ लफडा सफडा पैसा उनीहरूले बचाउने, हामीलाई कसैले दिँदैन थियो।
हामीलाई कसैले दिँदैन मायाको छ।
अन्त क्रिकेट खेल्दा बल 15-15 रुपियाँ उठाउनु भएपछि कसो माग्ने त ब्रो दिदीहरूसँग अन्त नि। त्यो हिसाबमा नि हो। मैले पनि कहिले यता जिस्काएर त्यो अप्ठ्यारो हुन्छ हो, किनकि
त्यही त भाइहरूले कहिलेकाहीँ कोही कोही नयाँ केटा आउँदा जिस्काउँछ नि, ऊ पर गएर जिस्कायो केटो भन्छ, किन दाइ भनेर भने यहाँबाट जिस्कायो भने हामी पनि फटा हुन्छौँ, परबाट जिस्कायो ओइ फटा भने हामी पिट्न आउनु मिल्यो नि त, पिट्न आउनु मिल्यो नि त त्यतिखेर त, यहाँ त हामी फटा हुन्छौँ तैँले गरेर भने नि।
है स्योर राखेको हुन्छ नि, हामी दामी हुन्छ नि। हो हो, केटा जिस्काउँछ अहिले पनि, अहिले त जिस्काउनु के, अहिले त सोसियल मिडिया छ नि अहिले त।
अहिले त सोसियल मिडिया सबै सिधा डिएम डिएम अहिले त डिएम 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 गरेर
अहिले त डिएम
सोसल मिडियामा त मेसेन्जरमा कमेन्टमा त भन्नै हुँदैन।
अब साध्यै छैन कमेन्ट त राम्रो।
कमेन्ट फेरि हेड कमेन्ट गर्नेहरूको लोकेसन क्यालिफोर्निया हुन्छन्, अनि कहाँबाट सकिन खोज्नु जानु, कहाँ कहाँबाट हुन्छ लोकेसन, प्रोफाइल पिक्चर आलु अर्जुनको हुन्छ फेरि
है, त्यही भएर यार कसलाई खोज्ने अब
अल्लु अर्जुनलाई के हाल्ने?
कहाँ त्यही त कहाँ कहाँ हुन्छ लोकेसन, के के गरे हुन्छ।
भिपिएन सिपिएन हालेर होइन बस्नु चाहिँ पुरा अब कता सर्लाहीतिर बसेको हुन्छ, उहाँहरूले टक्क लाएर उता कता कता इटाली उता क्यालिफोर्नियाबाट गाली आयो टाइपको। ल अब
अनि कोही कोही त डेडिकेटेड एकाउन्टहरू हुन्छन् क्या त,
त्यो चाहिँ गाली गर्न मात्रै हुन्छ न हौ।
गाली नै गर्ने।
डेडिकेटेड एकाउन्ट हुन्छ क्या, त्यो फेक एकाउन्ट बनाएर डेडिकेटेडै गर्नलाई बनाउँछन्।
हेटवाला एकाउन्ट के
नभए त म त त्यो हेड कमेन्ट गर्ने साथै म त सिधै गएर भिडियो कल गरिदिइहाल्छु दाइ, म त मेसेन्जर गएर भिडियो कल गरिदिइहाल्छु।
ए हो।
ए हो
अनि म त भन्छु तँलाई टाइम दिन फोन गर्नु जरुरत थिएन है भाइ, मन पर्दैन छेउतिर लाग, यहाँ आएर के अरे मुख छाड्ने बानी नगर है भनिदिन्छु।
ए हो, तिमी त्यो गर्छौ, मलाई मन पऱ्यो यार त्यो कुरा यार, किन म चाहिँ कमेन्ट डिलिटसम्म गर्थेँ होइन, तर त्योबाट एक्स्ट्रा स्टेप मलाई मन पऱ्यो क्या।
म त दिन्छु त। अनि एक्सेसिभै भएपछि त गर्नु पऱ्यो नि त, एक्सेसिभै भए त अब दुई तिनवटा ठाउँमासम्म गऱ्यो भने त ठिकै छ, केही छैन।
अँ यार त्यो चिज चाहिँ हो यार, जहाँ पनि त्यही कुरा गरेर होइन।
फेरि अब फ्यामिलीहरू हुन्छ सबैजना, अनि कहाँ के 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 लेखेर हुन्छ, अनि मलाई त रिस उठ्छ।
अँ सही कुराहरू हो। तिमी
मैले त बाबै रिसाउँछन् होला, बाबैलाई त ब्लक हान्दैछु
भिडियो कल गरेँ क्या बाबालाई पनि,
होइन, बाबा यस्तो गर्ने क्या त है। लाइभ बसिरहेको थिएँ म एकचोटि,
लाइभ आइदिएर के के भन्ने त?
होइन सुन्नु न, लाइभ बसी होइन त्यस्तो भने होइन, लाइभ बसिरहेको थिएँ म एकचोटि, अनि त्यहाँ चुरोट सल्काइरहन्छु नि त लाइभमा, केटाहरूले सोधेर दाइ चुरोट कहिले छोड्ने, चुरोट कहिले छोड्ने, चुरोट कहिले छोड्ने, मैले के भने नि ए चुरोट छोड्ने नभन केटो, मर्दा नि खल्तीमा बट्टा हुन्छ, हातमा सल्किरा हुन्छ, खल्तीको बट्टा चाहिँ नलग्लास् नि भनेर भन्दै
बाबाले क्या
ए
घरमा पुग्यो। बाबुले के बोल्यो भाइ, के बोल्यो भने म त कति नै अपराधै गरेँ जस्तो लाग्यो, के बोल्यो र बाबु भने बिहान के बोलिस् भनेर भन्छन्।
ए
मैले त बाउलाई त केही भनेको छुइनँ। अनि के बोल्यो भने चुरोट छोड भन्दाखेरि त्यहाँ कसैले चुरोट छोड भन्दा बिस्तारै कम गर्छु छोड्छु भनेदेखि खल्तीमा बट्टा लिएर सल्काएर मर्छु भन्ने भयो बुढोले। त्यहाँबाट
ब्लक
बुढालाई राखेर काम पुग्दैन। ब्लक।
मेरो बाबुसँग मलाई फेरि लास्ट डर लाग्छ।
ए ओके, पिट्नुहुन्थ्यो पहिला
ए एक किक हानेर ढोकाको मान्छेलाई खाटमा पुऱ्याइदिएछन्।
है?
त्यस्तो पिट्ने होइन, मलाई त्यस्तो पिट्या त छैन, त्यस्तो पिट्या छैनन् भन्दाखेरि त्यो
तर एकचोटि ढोका लात हाने चाहिँ पुग्ने रहेछ फेरि फेरि एक महिनाको लागि
होइन
सिधै खाटमा होइन।
खाटमा।
जिन्दगीभरिमा 5 चोटि पिट्यो होला न मेरा बाबुले।
ए ओके,
एकचोटि त त्यो मलाई राजकुमारले गरेर
को राजकुमार?
साथी थियो स्कुलको बेला, एक्जाम सकियो जाउँ हिँड्दै जाउँ भनेर भन्यो, उसको घर तिनकुनी रहेछ, म एयरपोर्ट जानुपर्ने, गयो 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 तिनकुनी खोलामा पुगेर ल म घर गएँ तँ जा भने बाटै बिर्सेँ।
अँ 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 थाहा ल माटो
12 बजे एक्जाम सकियो मान्छे घर पुग्यो 5 बजे।
छोरो हरायो त्यो बेलामा ब्रो,
म त बच्चामा त एकचोटि हराएकै हो, हराएर
अनि फेरि हरायो।
सेकेन्ड लट
सूचना धरी आयो क्या त टिममा,
ल सोच त, फेरि हरायो क्या, फेरि हरायो क्या छोरो।
ए हो र,
सूचना धरी आएको। अनि
कहाँ पुगेको हौ त्यस्तो सूचनै आउनुपर्ने गरी?
यो के अरे काल भैरवी के छ नि मन्दिर, काल भैरवी के को भन्छ अरे त्यसलाई, यो बसन्तपुर पछाडि।
बसन्तपुरको? अँ
त्यहाँ आमा बाबा र हामीहरू गएको थियौँ पूजा गर्न। बोका थियो, बोका खेलाउँदै खेलाउँदै म त उता बोका उता पुगेको थिएँ क्या।
ए अँ बोका लिएरै?
पछि थाहा पाएको त्यो के अरे विशाल बजार अगाडि, त्यसको यतापट्टि छैन कराते खेलाउँदै थियो, त्यो हेर्दै थिएँ। त्यहाँबाट न्यु रोड गेट पुगेको छु, त्यो पछि थाहा पाएको। अनि त त्यहाँ न्यु रोड गेटमा पुगेर त्यो एउटा कमला दी हुन्छ, अहिलेसम्म किप इन टचमै हुन्छ त्यो दी, त्यही काण्डले गर्दा अहिलेसम्म किप इन टचमै छन्।
ए
अँ
अनि त्यो दिनले समात्यो, मान्छेहरू लिन आउँदै थियो, मलाई तान्दै थिएँ। अनि त्यो दिनले समात्यो, ट्याक्सीमा हाल्यो, कहाँ कहाँ सोधेर घुमायो, अब लोकेसन मलाई कहाँ थाहा हुने,
कहाँ थाहा अनि?
अँ
घुमायो घुमायो लास्टमा पुगेर अनि बल्ल त्यो तिनकुनेको बाटो मेरील्यान्ड स्कुल पढ्थेँ। ए मेरो स्कुल यो
अँ अँ
तिमी मेरील्यान्ड पढायो हो? ल मेरै टोल हुन्थ्यो यार।
मेरील्यान्डमा पुगेपछि यता हो घर भनेर देखाएँ। घर पुगेर समाचार पुरै आएको नि दाइ, बालक हराएको सूचनामा बच्चामै भाइरल हो नि दाइ हामी।
ल होइन टक है ए
टिकटकमा बच्चामै भाइरल हो नि दाइ, बच्चामै भाइरल।
टिभीमै आइदियो होइन?
दामी। ल एक अब सूचना सूचना आएर कोलाहल मचिसक्यो घरमा।
छैन भर्खरको छोरो।
अनि फेरि हराएपछि तनाव हुँदैन? अनि त्यो दिन त पिटा भेट्यो तिमीले।
त्यो दिन त केही गरेनन् बाबैले, यसो ढोका आयो, यस्तो एक नजर खत्रै लुक दिएँ, गएँ। भोलि बिहान बिजुलीको तार बटारेर आएर
है सुम्ला उठ्छ यार बिजुलीको
आम्मा
ए केटाहरूलाई इमोसनल हुँदै देखाउँदै आमा तान्दै देखाउँदै यहाँ हेर्न दाम बजाएको यार भन्दै नाटक गरेर त्यो हुन्छ नि, दुखेको छैन डामैले मात्रै खिल्टिङ खिल्टिङ पार्दैछ होइन, नाटकै गरेर
तारले त ब्रो है। तर होइन तारले दुख्छ दुख्छ यार, तारले हाम्रो यार क्लास 6
दरगुडा खायो भनेर
दुख्नु दुख्नु।
सरले हान्थ्यो क्या।
अनि पछि अब दुख्न छोड्यो नि डाम चाहिँ हुन्छ नि, त्यतिखेर नि डाम देखाएर खल्ट्याङ खल्ट्याङ दिने।
पिटा चाहिँ खाएर अलिअलि खाएर मम्मीले पिट्थ्यो होला बच्चा हुँदाखेरि के।
मम्मीले हानेर यो दाँतै बङ्गाएको नि, अनि बङ्गेको
दाँतको टुक्रै टुक्रै उडेछ।
अनि तिमी कामै पनि त्यस्तो गर्दो रहेछ नि त ब्रो। अब तिमी कहाँ मान्छे कता के काम गरेर आउँछ, अब छोरो खोइ भन्दाखेरि पोल र उसको पर्खालको बिचमा अड्किरहेको छ भन्ने टाइपको क्या। अब साइको हुँदैन आमा बाउ, सुरुमा त माया हुँदैन गरेर दुई झापड हान्छ होइन।
ए त्यही हो दाइ, बच्चैदेखि
अनि हाम्रो फेरि नेपाली बाबामा त्यही त हो नि, बच्चा त्यहाँ पोलमा अड्केर रोइरहेको छ, पहिला गएर दुई झापड हानिस अनि निकाल्ने हो नि त।
रुन्छस् भन्दै होइन कसम कुटेर
अँ मर्या छ भने डर हुन्छ सुरुमा, आत्तिएर जाने, बाँच्या रहेछ भने त अनि डम्काउने हो नि त ब्रो है।
खुट्टै छिने छिनो छन् अहिलेसम्म सुनाउँछन् आमाले, खुट्टै छिने छिनो छन् उचालिदिएको धन्न सँगै निक्लेछ खुट्टा भन्ने।
ल भन न नि, हो बरु जिन्दैबाट हेर्छु यसलाई भनेर यहाँ
हटान दाइ, अब दाइको एक्वेरियमबाट गोल्डन माछा निकालेर दिदीहरूलाई बाहिर कुराएर पानी परे बेला आफैले माथि छतमा गएर गोल्डन फिस फालेर ऊ आकाशबाट
माछा
झरो भन्दै विष्णुको अवतार भन्दै
अति बवाल यार,
त्यस्तो गरिदिन्थेँ म। अनि
क्या मजा आउँथ्यो होला त्यो गर्दा। अनि
अपरेसन गर्थेँ होइन त्यो माछाको।
मैले माउसुलीको चाहिँ हान्थेँ मैले, माउसुलीको अपरेसन हानेर टाउको साउको डब्बाभित्र हालेर दिदीहरूको टक्क ऱ्याकमा हालिदिएँ क्या।
आम्बो
दिदीहरूले के हो यो भने यस्तो हेर्दा आ टाइपको क्या, म चाहिँ पत्र आ हाँसी क्या अब वा रमाइलो भयो टाइपको। त्यो डाइसेसन बक्स थियो दिदीहरूको होइन, त्यो बायोलोजी पढ्नुपर्ने, त्यो सुनिन्छ नि त फ्रक सक काट्ने यताउति, त्यो सुनेर पनि गर्न मन लाग्यो क्या।
प्लस टूमा
अनि बाउले चाहिँ यहाँ हेरेर ओ छोरो डक्टर हुन्छ क्या हो टाइपको, त छोरो त साइको भइदिएर काट्ने टाइपको क्या। बाबुलाई चाहिँ अर्कै क्या, अब छोरो डक्टर होला सर टाइपको चाहिँ पुरा।
मेहनती
तर लास्टमा त पुरा माउसुलीको टाउको साउको, माउसुली त यस्तो क्या ब्रदर, त्यो बिबी गन हुन्छ नि त्यो थाहा छ, त्यो गन हुन्छ नि बच्चाहरू खेल्ने थाहा छ, पानी फाल्ने होइन त्यो गोलै फाल्थ्यो नि बिबी गन क्या,
पुच्छर चाहिँ हो नि काट्ने त, पानी फाल्ने।
ए सानो त्यो बुलेट गन।
सानो क्या, बुलेट गन क्या त्यो बिबी गन। त्यो त तिम्रो एउटा रेन्जसम्म त सिधै जान्छ नि ब्रो होइन।
अँ
अनि त्यो त टार्गेट मिलायो भने त पर्छ के। 40वटा चाहिँ माउसुली मारेको छ ब्रो हाम्रो धरानमा यार,
आम्बो हन्टर रहेछ
हन्टरै रहेछ,
हन्टर ब्रो।
बुढा।
मौसुली हन्टर रहेछ।
धरानमा हुँदाखेरि क्या 11 पढ्न गएको होइन, अनि त्यसपछि त्यही त हो नि केटाहरू 11मा होस्टेल भनेपछि अब होइन चार्जमै हो होइन।
वाइल्ड
अनि त्यसपछि टक्क बन्दुक लिएर अनि त्यसपछि माउसुलीहरू क्या, अनि त्यो माउसुली चाहिँ कस्तो हुने भन्दाखेरि अब टक्क टक्क टाउकोमा लगायो भने चाहिँ चेट हुन्छ होइन, प्लाट मरेर सिधै प्लाट खस्छ क्या। तर टाउको साउकोभन्दा अन्ततिर लगायो भने चाहिँ ब्रो चाहिँ छटपटिने हो क्या। अनि त्यसपछि दौडेर गएर किल्चिने हो क्या ब्रो।
ए
आम्बो ब्रुटल रहेछ त मान्छे।
ब्रुटल ब्रो अब केटाहरू नि ब्रो, अब त्यो हुन्छ नि अब त्यो टार्गेट क्या, स्नाइपर क्या अब हुन्छ नि, प्लाट हाने होइन, प्लाट झन् क्या मजा आउने क्या।
मौसिलीहरूलाई सिरियल किलरै रहेछ नि त।
अँ के
अनि
दहेसत फैलाएको रहेछ बुढाले यार मौसी।
त्यो बिबी गन क्या, अन्त अनि काठमाडौँ जाबला बुलेट लिएर आइछ है भन्ने टाइपको क्या, टन्न बुलेट लिएर गयो, मजा आउँथ्यो खेल्नलाई। किरा सिरा मार्ने मजा आउने क्या, त्यो धरातिर किरा सिरा आउने टन्न वाइल्ड आउने।
वाइल्ड
अनि त्यसपछि त्यो ठुल्ठुलो त्यो ग्रास त्यो परहरू हुन्छ नि,
ग्रास हप्पर
ग्रासहपर
त्यसपछि मजा आउने क्या, प्लाट ट्याक।
अहिले त देखि नै छोड्यो नि त्यो पनि।
ग्रास हप्पर देखिँदैन नि खासै, बारी नै बारी चाहिँ पहिले पनि देखिन्थ्यो, बारी नै छैन कतै पनि के देखिनु।
के पनि छैन ब्रो, अब के देखिन्छ भन न, अब काठमाडौँतिर कुनै कुनै ठाउँतिर अलिअलि यताउति स्क्विरलहरू होइन, रुखसुख भएको ठाउँ कतातिरबाट आउँछ त्यो भँगेरा कम भइसक्यो।
अँ भँगेरा पनि कम भइसक्यो पुरै।
दुईवटा रुपी देख्दा गुड लक भनिन्थ्यो, अब त
अहिले त के
खोइ त अघि आउँदाखेरि एउटा मात्रै देखिदिएर आमा।
ब्याड लकै ब्याड लक मात्रै छ।
अनि तिमीले अनि म्युजिकमा चाहिँ आफै यत्तिकै लागेको कि कसरी म्युजिकमा चाहिँ यो लाग्यो?
क्वेसन सोधेँ क्षितिजले।
एउटा त क्वेसन थियो दाइ, के त सोध्नु पऱ्यो नि।
यस्तो म बच्चैदेखि गाउँदै ऱ्याप चाहिँ, अनि जस गाना चाहिँ लेखिरहेको हुन्थ्यो, त्यो रेकर्ड गर्नु चाहिँ सोच्थेन। एकचोटि जमानामा एकचोटि रेकर्ड गर्न गएको, पैसा महँगो भनौँ, यो जुनीमा हुँदैन भनेर हिँडियो।
ल जमानामा भन्नाले कहिले हो?
त्यतिखेर 7-8 क्लासतिर हो त,
तिमी 7-8 भनेपछि 2000।
जे होस् राम्रै होस् त।
पुतली सडकको यही ओह्रालोमा गएको थिएँ, त्यो महँगो भनौँ क्या, यो जुनीमा हुँदैन भनेर हिँड्यौँ।
ओके।
त्यहाँबाट अब त्यही टाङलाङ टुङलुङ यताउतितिर बाटो लाग्यो। पछि त्यो लास्ट टाइम सुधार केन्द्रबाट निक्लिएर आएपछि यो रबा सबा चल्दा चाहिँ मेरो कान्छी दिदी र कान्छी दिदीले चाहिँ तँ पनि गर्ने तँ पनि गर भन्यो, बच्चादेखि गएको भनेर। अनि जेठी दिदी चाहिँ पैसा पठाइदिने,
ए
एच एच
मेरा बाबै स्टुडियो खोजिदिने।
ए मिलिगयो त ट्याक्कै।
सबले भने ल गरौँ न भने। सुरुमा चाहिँ यस्तो थियो, मलाई अब घरमै राख्दा थियो, बाहिर कतै जानै नदिने। अनि सुरुमा चाहिँ अब ल लेखिदियो, फर्स्ट गइयो स्टुडियो गाइयो, त्यहाँ अब टन्नेपछि केटाहरूसँग बसेर चिलमा बस्नु पाएको, त्यहाँबाट चिलमै बस्नुको लागि पनि गाना लेख्न थाल्यो।
सही हो।
निस्किनलाई।
जाने लेखिदिने आउने, जाने लेखिदिने आउने भयो। पछि बाउले अब फ्रिडमै दिए निक्लिन सबै गर्न। त्यहाँबाट मैले गाउनु पुग्यो भने त्यतिखेर छोडिदिन्छु भन्यो कि होइन होइन, मैले त्यो स्टुडियोको लागि गर न गर नै म पुग्यो भनेर छोडिदिन्छु भनेर छोडिदिनु आँटेको थिएँ।
अनि फ्यामिलीले ओके
गरौँ गरौँ अब कति 100K subscriber पुगाऊ भन्ने कुरा गऱ्यो उनीहरूले।
ल 100 पुग्दा तिमी छोडिदिने भनेर बसेको
52 कति थियो मेरो, होइन गाउनु रहर थिएन क्या दाइ मलाई।
साइकै हो नि ब्रो यार। ल त्यही भएर क्या कस्तो अल्टर कुरा क्या अब क्या ब्रो, त्यही
होइन ऱ्यापरमा चाहिँ केही पनि गर्दैन भनेर
अहिले पनि त्यही हो नि, म त न मलाई अहिलेसम्म बिट बनाउन आउँछ, न मिक्सिङ मास्टरिङ केही आउँछ, न त्यो एउटा केही शब्द आउँछ मलाई भने त्यो स्पेस थिच्दा प्ले हुन्छ, स्पेस थिच्दा पज
भएर यार
पज हुन्छ।
हुन्छ। त्यो
यतापट्टि अनि गाना लेख्ने गाउने
म लेखिदिन्छु, उनीहरूले बिट कानमा हालिदिन्छ, सर गाइदिन्छु, भुकिदिन्छु, अनि फर्केर आइदिन्छु खुरुक्क।
ल अनि त्यो त खतरा हो नि ब्रो यार।
सकेपछि सुनौँला भनेर होइन,
15 मिनट
त्यो त तिम्रो ब्रेनको वायरिङ नै त्यसरी भइदिएको रहेछ क्या। तिम्रो कानले त्यो बिट सुन्ने बित्तिकै भित्रको त्यो
म फेरि कपी सपी हेरेर गाउँदिनँ नि त है,
कण्ठै हुन्छ होला।
त्यही त हो। तिमी
सर गाइदिन्छु, 15 मिनट ड्याङडुङ गऱ्यो हिँड्यो। अनि त्यही भन्छु केटाहरूले भन्छ
हाम्रो ऊ जस्तै रहेछ यार, के अरे हाम्रो छ नि एउटा लिल वेन हो कि के हो, लिल वेन हो, लिल वेन त्यही गर्छ रहेछ नि त।
लिलले त्यस्तै गर्छ अरे होइन, गुरेर गाउँछ हिँडिदिन्छ अरे होइन।
उसलाई थाहा नै छैन, उसले लेख्दैन ऱ्याप गीत लेख्दैन अरे, उसले डाइरेक्ट गीत गाइदिने हो अरे क्या ब्रो।
होइन, म लेख्नु चाहिँ लेख्छु, लेख्नु चाहिँ लेखिरहेको हुन्छु, त्यो तरिकाले लेख्दिनँ त, पुरै गाना लेख्छु भने लेख्दिनँ।
अँ अँ अँ
जस्तै यो एक्लोपनहरू गाना छ नि, दिनमा अब 8 लाइन 12 लाइन घरि 4 लाइन लेख्यो, अनि पछि सबलाई सिक्वेन्स मिलाइदियो, फेरि एकैचोटि टाउकोबाट खुट्टा आउनु भएन, मिल्दै जानु पऱ्यो, त्यही सिक्वेन्स मिलाइदिन्छु, नमिलाएको ठाउँमा थपिदिन्छु।
अँ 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 सही हो।
अनि कण्ठ भए त्यही केटाहरू आउँछ, सुनाए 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 कण्ठ आउँछ, अनि उता बिट बनाइदियो भन्छ, बिट बनाइदिन्छ, बिट भयो भने त जान्छु, भुकिदिन्छु, आइदिन्छु।
त्यो है भुक्दिन्छु रे होइन
माइक अगाडि केटाहरूलाई भन्छु, मलाई त्यो गाना लेख भन्दाखेरि होमवर्क दिए जस्तो लाग्छ, स्टुडियो आइज भन्दाखेरि
भन्यो भने काम लाग्छ।
काम गरे
कलेज गए जस्तो लाग्छ होइन, अनि गा भन्दाखेरि प्रेजेन्टेसन they भने जस्तो लाग्छ, अनि फर्किने बेला ल एक्जाम सक्यो यार भने जस्तो फिल हुन्छ क्या त।
अँ साइको परिहाल्छ। अँ भने है।
झन् भिडियोमा त मैले केटा भिडियोमा त मलाई राख्दै नराख, मूर्ति जस्तो छ मेरो थोपडा, एक्सप्रेसन छैन भनेर भन्छु। बरु अरूलाई राख, गाना मेरो भयो भने अरूलाई राख, मेरो एक्सप्रेसन आउँदैन भनेर भने केटाहरूले मलाई ठ्यास दिन्छ।
तिम्रो अनुहार जान्छ नि त ब्रो, जसले गएको मान्छेलाई त्यो मान्छे अनुहार हेर्नु मन लाग्छ नि त ब्रदर। त्यो
मूर्ति नै जस्तो भए पनि जाने चल्यो नि।
मलाई फेरि कतिजनाले के भन्छ भन्नु, अनुहार र स्वर म्याच हुँदैन रे।
तिम्रो त्यो त त्यही भएर अनुहार देखाउनु पर्छ कि, त्यही भएर अनुहार देखाउनु पर्छ क्या ब्रो।
त्यसपछि म्याच हुन थाल्छ कि बिस्तारै आफै त।
त्यसपछि म्याच हुन थाल्छ कि, जस्तो मान्छेले त्यो
मलाई त नर्मली मान्छेले थोपडा भन्दा स्वरले चिन्छ भने,
हो होइन।
स्वरले चिन्छ।
जस्तो मलाई पनि कस्तो हुन्छ बाटोमा कतिजना मान्छेले होइन यसो हेर्छ, नर्मल रियाक्सन दिन्छ, तर जब म बोले सुनेपछि चाहिँ टाउको फर्काउँछु क्या।
तपाईँको त एक्सप्रेसनले चिन्छ होला हौ त, स्याट्ट टाउको फर्काउने एक्सप्रेसन तपाईँको ट्याङ्ग दिने।
म होइन भनेपछि
मैले फर्स्ट पोडकास्ट तपाईँको कुरा गराएको थिएँ त, सर ए भन्ने दाइले नि मामु त भन्दो रहेछ भनेर भनेको थिएँ नि दाइ।
सरी पल्सरको
त्यतिखेर थाहा थिएन नि त चिलबिल हो भनेर। तपाईँको त एक्सप्रेसन हेरेको थिएँ, लास्ट हाँस उठेको थियो क्या। अब पल्सर हो
मलाई
पल्सर बाइक
कहाँ हो कहाँ भन्नुभएको नि होइन, त्यो ए गरेपछि
मलाई त यार त्यति धन्न केस हालेन नि यार हाम्रो जिमरहरूले।
हो।
त्यतिखेर चलाउनु थिएन नि दाइ, बल्ल बल्ल पो आएछ।
त्यो चाहिँ चलाउनु थिएन नि ब्रो केस हाल्ने, अहिले जेमा नि केस हाल्ने हो।
अहिले बिस्तारै बिस्तारै वाल्ट डिज्नीहरू यता यता आउनु थाल्यो, त्यसपछि चल्न थालेको
गाह्रो छ अहिले त, गाह्रो छ ब्रो। अब जस्तो गाडी ब्याक गरेर छ अलिकति मिलेन दाइ, अलिकति राइट हान्नु पनि तपाईँले लेफ्ट हान्नुभयो, केस हाल्दै
भिडियो प्रुफ सहित होइन।
भिडियो प्रुफ सहित क्या।
अहिले त अब झन् के अरे नामको त केस हाल्ने अरे नि,
अनि
अहिले त वाइल्ड भइसक्यो।
नाम आफ्नै नाम राख्नु पऱ्यो युट्युबमा भन्यो भने त
नयाँ नयाँ चाहिँ नयाँ नियम आउनु थालेको चाहिँ, तर त आउँदैन त्यो त वाइएल काम
त्यो त कहाँ, त्यो कामै नलाग्ने कुरा हो।
तिमी ऱ्याप स्याप चाहिँ पहिले हानेर तिमी म ऱ्यापरै बन्छु भन्थ्यो, के थियो तिमीलाई बन्न के मन थियो ब्रो?
होइन।
मेरो त थिएन दाइ त्यस्तो केही हुनै थिएन।
लाइफ पर डे आजको दिन म बाँच्छु होइन, सही हो त यार
भोलिको भोलि हेरौँला।
Fuck tomorrow and yesterday, live today.
है ब्रो।
सरहरूले सोध्थ्यो।
तर तिमीलाई फ्यामिलीको पनि दामी सपोर्ट जस्तो तिमीलाई खोजिदिने स्टुडियो, बाउले गरेर स्टुडियो खोजिदिने यताउति, तिमीलाई लाइनमा ल्याउनुलाई क्या यो ऱ्यापवालाले चाहिँ प्रब्लली तिमीलाई लाइनमा ल्यायो होला क्या
मेरो फ्यामिली त अहिलेसम्म सपोर्टिभ छ। बहिनीले हो, बहिनी दिदीहरूले हो मेन त मलाई त।
है? है सही ब्रो, त्यो फ्यामिली हो
मैले त्यही भएर केटा मान्छे सुध्रिनुलाई एकजना दिदी मान्छे बहिनी मान्छे चाहिन्छ चाहिन्छ क्या।
चाहिन्छ है, हो यार ब्रो,
मेरो आमा बाबा बाहेक मेरो दिदी बहिनी नभए त म हुँदिनँ थिएँ। म अहिलेसम्म भन्छु, नानुलाई नि भन्छु तिमीले के गर
सही हो राजा। साउट हानौँ न त एकचोटि दिदीलाई
दिदीलाई थाहा छ, सङ्गीता दिदी, बिमला दिदी, प्रमिला नानी,
हाँसेर पनि होइन।
दिदी लास्ट जिग्रीहरू हो नि होइन।
हो नि त, हो नि ब्रो, होइन दिदीहरू त सही हो क्या ब्रो, मेरो पनि लाइक
अनि दिदीहरू नभए त त्यही भने त्यो केटा मान्छेहरू मात्रै भए त म खतमै हुन्थ्यो होला।
है।
दिदीहरू त्यो बाउन्ड्री राखिदिन्छन् क्या दिदीहरूले चाहिँ, सिसी क्यामेरा जस्ता हुन्छ नि त।
केटाहरू कस्तो हुन्छ भन्दाखेरि मैले अगाडिको एपिसोडमा पनि भनेको छु होला यो कुराहरू, तैँले सुनिसकेको छ होला। जस्तो ओइ ब्रो यार म त डिप्रेसनमा छु भन्दा उचामा भनेर लात्ती हाने टाइपको क्या, मेरो साथी कहाँ डिप्रेसनमा हुनसक्छ भनेर मान्नै नसक्ने क्या केटाहरू क्या।
आएको कुरा नगर्नु।
अब कुरा नगर उचामा भनेर मुख छाडिदिने क्या, त्यसो भएको छ कि रियल इन्सिडेन्ट भएको छ पछि।
केटालाई फेरि यस्तो हुन्छ नि त, लु होइन खाइदिउँ न त भन्ने, डिप्रेसन हटिहाल्छ भन्ने हो नि त हाम्रो त फेरि।
त्यो मेरो लाइक हाम्रो साथीहरू ग्रुपमा भएको छ क्या त्यो इन्सिडेन्ट होइन। अब म डिप्रेसन छ भने तिम्रो उच्चामा भन्ने मुख चाट्दा क्या, अब त्यो मान्नै नसक्यो क्या काम मेरो साथी
हामीले डिप्रेसनमा भन्छ, उनीहरू साइकोलोजिस्ट भइहाल्छ नि एकैचोटि।
अनि अनि
होइन। अनि अब
त डिप्रेसनमा भयो त म सुसाइड गर्नुपर्ने स्थितिमा छु यार दिन थाल्छ तिनीहरूले। अब के भन्ने मुलाहरूलाई त।
होइन भने हो भने होइन।
तँलाई के दुःख छ र मुला भन्दै होइन।
म भिरबाट झर्न आँट्यो भने म धकलिदिन्छु नि त भने जस्तो कुरा गर्छन्। अनि
सो तिमीसँग त्यहाँ तिम्रो जक्सनमा केटा भाइहरू चाहिँ आइरहन्छ होइन?
भाइहरू त छुट्टै छुट्टै हुन्छन्, आउनु त आइरहेको हुन्छन्।
भने तिमीले लाइक डाइरेक्टली तिमीले इन्फ्लुएन्स गर्ने एउटा बन्च अफ ग्याङ त रहेछ नि होइन केटाहरू।
ग्याङ त होइन, भाइहरू हो।
ग्याङ त हल्का चाहिने ब्रो ऱ्यापर भएपछि
ग्याङ ग्याङ भन्नु हुँदैन होइन।
होइन, मैले त्यही भएर त्यो ब्रदर्स मात्रै छ नि त दाइ, साइको ब्रदर्स मात्रै छ, ग्याङ स्याङ त होइन, दाजुभाइ हो।
बढी ए ओके होइन नि होइन दाजुभाइ हो नि त्यो ग्याङ भनेर त्यो अब ग्याङ ब्याङ टाइपको कुरा होइन होइन, तर अब ग्याङ भन्नाले एउटा हाम्रो ग्याङ चाहिँ यो ल भन्ने टाइपको हुन्छ नि।
होइन अहिले ऱ्याप कम्युनिटीमा चल्छ नि त खुब, हाम्रो केटाहरू छ ग्याङहरू छ भने फोकटिया त्यो चल्छ नि त
त्यो
ए त्यो हो, त्यस्तो ग्याङ हो,
खुब।
सबजना ग्याङ, यो ग्याङ त्यो ग्याङ भन्छ, केही छैन ग्याङ, ल्याङ
के ग्याङ होला र त्यो मलाई
ग्याङ्स्टर ग्याङ्स्टर
फ्याङ हो त।
ग्याङ्स्टर को छ र? ग्याङ्स्टर कोही पनि ग्याङ्स्टर होइन त, ऱ्यापरहरू को ग्याङ्स्टर हो र?
कहाँ त्यसो त गानामा त के के भन्छन् के के भन्छन् नि
अहिले सबैलाई चिसो लागेर सबैजना
पुरा खालि मार्ने काट्ने मात्रै कुरा गर्छन् ऱ्यापमा त खालि, किन हो?
गानामा त न्युक्लियर बमै खसाउँछन् गानामा।
होइन। फेरि अहिले ग्याङ्स्टर बन्न पनि गाह्रो छ, जस्तो केटाहरूलाई ओए शनिबार आइज ल झगडा सगडा छ म चाहिँ त्यहाँ हान्नुपर्छ है भनेर 14-15 जना केटा जम्मा गरेँ होइन, मैले 5 जना त अस्ट्रेलिया गइसक्छ शनिबार आउँदा आउँदै क्या अब खोइ केटाहरू भनेर तिनीहरू त अस्ट्रेलिया गइसक्यो नि भन्ने टाइपको क्या, छैन नि केटाहरू पनि छैन नि ब्रो, कहाँ छ त केटाहरू भन त ल।
आउँदा आउँदै होइन एयरपोर्टमा मुजी।
छैन
अहिले त ग्याङ पनि मिडियामा मात्रै ग्याङ अझै, अनलाइन मात्रै ग्याङ छन्, अनलाइन ग्याङ, अनलाइन
अहिले त मिडिया, त्यो मिडिया जहाँ बस्ने अनलाइन त जहाँ बस्ने नि भयो नि त
अहिले त त्यो सिचुएसनै छैन, गफ हानेर हिँड्ने मात्रै हो।
ग्याङ। ओके
ग्याङ र ग्याङ्स्टर भने त त्यो पोलिटिसियनहरू भयो, पोलिटिसियनहरू।
पुरानो है त्यो पोलिटिसियनहरूको भयो। अब त्यो अघि पनि भन्नु जस्तो त्यो हेट कमेन्टको कुरा अघि गरेको थिएँ नि होइन, मलाई एउटा त्यतिखेर एउटा कस्तो फिलिङ भन्दाखेरि त्यो हेट कमेन्ट पनि जस्तो एउटै मान्छेले हुन्छ नि अब प्रपर एउटा आइडी बनाएरै गरेर छ भने चाहिँ proper somebody is paying him to do that जस्तो लाग्यो क्या, it's not for the pure emotion क्या।
पोलिटिसियन मात्रै हो। त्यो चाहिँ हुन्छ दाइ।
अब आउने मेरो गानाको टाइटल हेड कमेन्ट हो नि त।
ए हो ल दामी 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 दामी
र ल बधाई छ।
अब त्यही अब तेरीमा टोक्ने भने चाहिँ त्यो चाहिँ हटाइदिनु पर्ला।
ए हो
अगाडिकै डाइलग छ क्या दाइ, सुनै तेरीमा टोक्ने कमेन्ट बक्समा खोक्ने, दिनभरि घरमा बाउआमाको गाली खाए, स्कुल कलेज अफिस गयो सर मिसको गाली खाए, अनि रिस चाहिँ मेरो गानाको तल कमेन्ट बक्समा पुग्ने भनेको छ क्या।
ए त्यही भनेर ल त्यही त सल ल बग्ने है दामी
त्यही लेखिदिँदैछु, सकाए। अब बिट बनाउँदैछन् केटाहरूले।
मलाई उसको यो फङ्की बिट भएर थियो नि त्यो, के थियो गीतको नाम के थियो? ऱ्याप फङ्क फङ्क फङ्की कस्तो कस्तो क्या खतरा लागेको भने त्यो गीत त
साइको बाउ लाग्यो कि कस्ता कस्ता ऱ्यापर।
कस्तो रे गानाको टाइटल साइको बाउलायो वा
आम्मा आम्मा।
गानाको नामै पागल रहेछ भन्नु पर्दैन, नामै त साइको म बौलाउने गर्छु भाइ भनेको छु नि त दाइ।
त्यो गेममा रहेको चाहिँ छ एउटा त।
त्यो एक्लोपनको भिडियो कसले बनायो?
सुरुको त मैले आफै इन्टरनेटमा डाउनलोड गरेर कट गरेर हालेको थिएँ। त्यो गाना त्यस्तो हुन्छ भन्ने पनि थाहा थिएन। एउटा कति एक घन्टा चान्चुन लामो भिडियो थियो लोनलिनेस टाइपको, अनि त्यही गाना अनुसार मैले त्यो पछाडिको अगाडि काट्दै ट्याङ ट्याक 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 हाल्दै
मिलाइदिएको।
ए दामी
मिलाएर हालिदिएको। त्यो भिडियो नि मेरो कान्छी दिदीले त्यो भएन म आफू गर्छु भनेर भन्दै थियो, मै मोडल बसेर गरेको छुइनँ नानी पनि म तपाईँ गर्नु भनेर भनेको थिएँ, गर कि गर भन्दै थिएँ, तपाईँ गर्नु
ए ओके। तिमी चाहिँ आउँदैन आफ्नो भिडियोमा आउँदैन आउने अगाडि
छैन क्या त, म क्यामेरा साई मान्छे हो, यसो बोल्नुलाई चाहिँ ठिक छ।
होइन? तिमी कफी खान्छौ खाँदैन?
अँ
तिमी के खान्छौ? बियर खान्छौ?
अब पछाडि बसेर बियर खाएर एउटा सिन हालिदियो भइहाल्यो त।
त्यो बारहरूमा पर खाइरहेको छ नि त्यस्तो क्या सिङ्गर चाहिँ
बारहरूमा बसेर हेर्नेले त चिन्छ नि त तिमीलाई, ल ब्रो त त्यहाँ पो रहेछ भन्ने टाइपको क्या, बेला बेलामा क्या।
हरेक म्युजिक भिडियोमा साइडमा हिँडिरहेको मान्छे।
अब हिँडिरहेको छ जस्तो अब गाडी चढिरहेको छ अथवा बाइकमा लिफ्ट दिइरहेको छ, पछाडि बस कुरिरहेको क्या तिमी क्या, बस त कुरिहाल नि तिमी लाइफमा।
खै यस्तो हो नि त, फेरि एउटा भित्र कोठामा बस्ने मान्छे भए चाहिँ चलेको ठिक, म त अब बाहिरै बस्नुपर्छ, तनाव हुन्छ।
बाहिर आएपछि झ्याउ लाग्छ।
त्यहाँ त्यो काम लाग्ने मान्छेभन्दा बढी ओ साइको दाई भन्दै आउँछ, अझै साइको नि भन्दैन, अझ स्याभेज दाई भन्छन् मान्छे,
ओके स्याभेज,
स्याभेज रिप्लाईहरू।
स्याभेज दाई भन्छन्।
तिमीलाई जस्तो मान्छेहरू तिम्रै ठाउँमा टन्न आएर गफसफ गर्न सक्छौ तिमी, तर बाहिर दाइ हो झ्याङ्गल झुङ्गल तिमीलाई झ्याउ लाग्ने
बाहिरतिर हिँड्न चाहिँ झ्याउ लाग्छ त। आफ्नै केटाहरू भयो नि त्यस्तो त जाँदिनँ म गएँ भने त्यही केटाहरूले भन्छ यताउति, म गएँ भने चाहिँ भाइ बरु जङ्गलतिर जाउँला, खोला छेउतिर जाउँला, त्यो क्लब सबतिर चाहिँ मेरो जाने खालको
है। डिस्टर्ब नहुनु। क्लब त कहाँ सकिन्छ यार, क्लब त म त
म झ्याउ लाग्छ त्यहाँ त। त्यो अस्ति एकचोटि भाइको भिडियो लन्चमा गएको, 9 बजे फर्किन्छु भने घडी हेर्दा 2:30 भइसकेछ। के हो के हो त्यहाँभित्र टाइमै के हो के हो, टाइम ट्राभल गरे जस्तो हुन्छ कि।
कालो हुन्छ सबै अँध्यारो, थाहा नै हुँदैन।
हुन्छ है त्यो हलभित्र त्यस्तो बाहिर हो ब्रो, त्यो बाहिर बस्ने स्पेन्ड गर्ने
जन्म त कहिले नजाने मान्छे, त्यो दिन भाइको भिडियो लन्च भयो भनेर गइदिएको, 7:30तिर 9 बजे घर जानु पऱ्यो भनेर बसिरहेको थिएँ, केटाहरू गफ गर्दै थिएँ। फेरि कहिले बियर बाहेक अरू नखाने केटाहरूले त्यतिखेर हार्ड ड्रिङ्क खुवाइदिएँ।
हो
म त टाइम ट्राभलै गरेको छु, 9 बजे जान्छ भने 2:30 बज्यो।
म बाले सूचना हालिसकेँ उहाँको तर तनावमा
अनि म त यसो हेरेर यो तरिका हुँदैन अब त हिँड्न जिन्दगीमा भन्ने भयो।
है, 2:30 बजे त अनि
त्यहाँ फेरि जान नि झ्याउ, मलाई त झ्याउ लाग्छ त्यस्तो ठाउँमा, बोल्यो नि केही नसुनिने, किन
भने ब्रो यार
चिच्याउनु पर्यो
जानु।
चिच्याउनु पर्ने क्या, नर्मल कुरा नि क्या, के रे भनेर कराएर चाहिँ के किनभने म टोइलेट जान्छु भने क्या मुजी टाइप हुन्छ नि, हुन्छ नि कान्छी होला नकतिर त मुतेर आउँछु भनेको भने त्यस्तो हुन्छ नि त क्लबमा त झ्याउ छ क्या ब्रो, त्यो हुन्छ सिम्पल कुरा क्या।
नर्मल कुरा पनि।
हो नि।
त्यो नोइजमा बुझ्ने भनेको चाहिँ त्यो एउटा बारटेन्डरले मात्रै हो, जहाँ टाढाबाट बोल्यो नि उसले दुइटा बियर भन्छ क्या, म्या त्यो चाहिँ सुन्छस् न भन्ने
900 रुपियाँको 900 भन्दैन।
900 होइन, त्यो फेरि पैसा सुनिन्छ आफूले, अरू कुरा केही कन्भर्सेसन सुने त ला हो। त्यही भएर मलाई चाहिँ त्यो पबहरू ठिक लाग्छ क्या ब्रो, हुन्छ नि बरु ठ्याक्क म्युजिकहरू लाउन्जहरू भयो भने होइन, टक्क म्युजिकहरू सिम्पल हुन्छ, सानो हुन्छ, टक्क बिचमा ग्याप हुन्छ, गफ गर्नु पाइयो, उनी पाइयो, आफ्नो भोकल पनि सुनिन्छ, उसको पनि सुनिन्छ।
लाइभ म्युजिक भएको ठाउँ।
म त पबहरू गएँ भने बडीगार्ड भएर जानुपर्छ त, दिदी जान्छन् गर्ल्स होस्टेलको केटीहरू लगेर, म
ए
ए ल
त यसरी बडीगार्ड यसरी
बडीगार्ड
है,
हेर्ने, कसले जिस्काउँछ कि जिस्काउँदैन हेरो बसो।
फेरि चाहिँ त जिस्काइदिनु कोही न कोही छुस्कर आइहाल्छ ब्रो।
होइन म त हेर्छु त, म त अलिक त्यस्तो कुरा सन्किछु।
हो ए हो, संस्कृति हाल्छौ
त्यस्तो कुरा दिदीले
होस्टेलको डिआई रहेछ।
बोलाउँछिन्, दिदीले अब त्यसको लागि बोलायो नि त, उसले घुमोस् भन्ने तरिकाले बोलायो।
सेक्युरिटी पनि हुन्छ नि त एउटा भाइ भएपछि सेक्युरिटी भयो।
अनि म चाहिँ त्यसरी हेर्छु। भेना र म चाहिँ फेरि जुट्टी छौँ, दुईजना बसेर दुनियाँ जाओस् भाडमै।
है,
मेरो तिनटै दुईवटा भेनै जुट्टी हुँ क्या, तिनजना भएपछि कान्छो भेना चाहिँ अलिक सुपारी नखाने हो,
ए
ए
जेठो भेना र म चाहिँ जुट्टी,
ए भइहाल्यो भने
डाङडाङ डुङडुङ जेठो भेनामा त दुनियाँ जाओस् भाडमै। दिदीले
होइन।
के
त अनि घरिघरि तिमीले मलाई बिहे गर कि भाइलाई बिहे गर भनेर भन्छ। दिदी रिसाएर भेनालाई, दिदी त रिसाएर
ए त्यस्तो भइसक्यो है,
म मनी एक्सचेन्ज पुगेर आउँछु है भन्दै भेनाजु आएको छ।
मलाई बिहे गर कि भाइलाई बिहे गर तिमीले भन्छन् रिसाउँदै।
त्यही त
भेना र फेरि भेना लास्ट कमेडी छन्, एउटै हो ड्याङ्को मुला।
भनेपछि त्यो चल्छ तिमीहरूको, सही हो नि ब्रो। त्यस फ्यामिली तिम्रो उसमा त एकदम लाइक फ्यामिली इन्फ्लुएन्स पनि रहेछ होइन, त्यो तिमीलाई ट्र्याकमा लिएर आउनलाई यताउति गर्नलाई।
अहिले त अनि यो पसल ससल बन्द गर गानैतिर लाग भन्छ, कहाँ म त्यसो गर्दिनँ भन्छ।
तर अब कहाँ छोड्ला ब्रो, अब तिमीले 3 लाख 3.5 लाख मान्छेलाई यतिकै झुन्ड्याउनु त कहाँ मिल्छ त तिमीले?
होइन साइड बिजनेस आयो नि।
होइन ऊ भयो म के अरे पसलै छोडिदिएँ गाना म्युजिकतिर लाग भन्छन् क्या बाबा हामी।
पसल त तिम्रो लागि एउटा थेरापी जस्तो हो नि, आनन्द आफ्नो ठाउँ चिल्याक्स सेफ लाग्छ तिमीलाई,
भन्नु खोजेको चाहिँ उनीहरूले अझै पनि त्यसरी सोध्छन् क्या, यसको खुसी यहाँ छ भनेर। तर मलाई त्यो गर्नु मन छैन, उनीहरू चाहिँ चलो भनेर यसले यही गर्नु खोजेको सोध्छन् क्या, त्यो नि गर्छु यो नि हेर्छु भने क्या मैले
ए सँगसँगै
त्यो चाहिँ हो।
चाहिँ।
तर एउटा पोइन्ट आउँछ होला नि त ब्रदर, तिमीले जस्तो जुन हिसाबमा तिमीले अब त्यो गाना साना यताउति आफूले डेभलप गर्दै गयो भने त अन्त चल्ला नि त, तिमी टुर सुर हान्न थाल्यौ भने अनि नजाने।
त्यही त। अनि सोलाई बोलायो भने नजाने त अनि।
बिस्तारै हेरौँ अब। अस्ति अहिले त लेभलमा छु म, लेभलको केटाले कुरा गऱ्यो भने साथी हो उसले कुरा गऱ्यो भने जान्छु। अस्तिको पालि फेरेनहाइटमा फर्स्टचोटि गरे हो, त्यसपछि त छैन दाइ।
क्राउड कस्तो थियो? क्राउड रेस्पोन्स
मेरै भाइहरू धेरै थिए, तर त्यहाँ
सबै भाइ बहिनी नै हुन्
तलैबाट
मैसँग त 40 जना केटाहरू गएको थियो नि,
होइन?
ए आम्बो अनि
ए ओके।
तर टिकट के काटेर छिराउनु, छिर्न चाहिँ छिरे केटाहरू।
अँ, तर तिमीलाई पनि एउटा फर्स्ट टाइम गएर एउटा सपोर्ट जस्तो हुन्छ 40 जना आफ्नै केटाहरू।
त्यही केटाहरूले त्यही त ब्ल्याकमेल गरे नि मलाई, दाइ पहिलो हो, पहिलोमा त छिराउनु पर्छ, जसरी पनि छिराउनु पर्छ है हामीलाई दाइ, आफ्नै दाइ हो भन्दै ल ल भने छिराएँ।
ए ओके, फन नाइटमा गऱ्यौ। अनि अब नेपाल अरू यसो लाइक पोखरा धरानतिर छैन के छ नगर्ने?
एउटा भाइले पोखराको कुरा गर्दै थियो, अब के हुन्छ
हान न पोखरा यार, पोखरा गएको छैन भन्दा त फ्री छैन यार।
रमाइलो हुन्छ नि यार।
पोखराको कुरा नि गर्दै थियो।
पोखरा अति दामी ठाउँ हो ब्रदर। तिमीले
2025मा अब यो 2025मा अस्ट्रेलियाको नि कुरा गर्दै थियो,
पहिला पोखरा जाऊ, अस्ट्रेलियाभन्दा पहिला पोखरा जाऊ, लेक साइड
पोखरा घुमेर आएर अनि अस्ट्रेलिया जाने।
लास्ट दामी छ ब्रो।
कुरा गर्दैछ पोखरामा त जानु नि मन छ, अनि त्यही भएर।
अँ, तिमीलाई क्राउड साउड होइन, ह्याङ गाइङ विङ ग्याङ विङ मन पर्दैन होइन। पोखरा कस्तो ठाउँ भन्दाखेरि त्यो गाइङ विङ एकैछिन त 4-5 सेकेन्ड सुनिन्छ, त्यसपछि कहाँ कहाँ जङ्गल पुगिन्छ क्या पोखरामा एकैछिनमा क्या ब्रो।
लेक साइड हिँड्यो भने एकतिर शान्त छ, एकतिर हल्ला छ होइन।
अँ, अति बवाल छ त्यो, यस्तो म्याजिकल ठाउँ हो क्या ब्रो पोखरा यार। त्यो अब कुरा गर्ने बित्तिकै जानु मन लागिसक्यो क्या, त्यस्तो ठाउँ हो क्या ब्रो पोखरा क्या,
नेचुरल चाहिँ बवाल छ, नेचर चाहिँ बवाल छ।
अति बवाल। पोखराको त्यो भाइब कस्तो, धेरै वर्ष भइसक्यो मान्छेहरू त्यो पोजिटिभ भाइब फ्याल्दा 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 त्यो एनर्जी नै साला पोजिटिभ रेडिएसन क्या त्यहाँ त हुन्छ नि कस्तो त्यत्तिकै क्या जिन्दगीको त्यो लोडै अफ।
त्यो बाटोमा हिँड्दाखेरि नै रमाइलो लाग्ने खालको हुन्छ, केही गर्नु पर्दैन, हिँड्न मात्र रमाइलो क्या।
अनि थेराप्युटिक छ यार ब्रो पोखरा लेक साइड यार। अनि त्यही भएर तिम्रो घर कहाँ भन्दा पोखरा भन्दा एकदम त्यो मान्छेको लागि मेरो मनमा चाहिँ एकदम स्पेसल, जहाँ तिम्रो घर पोखरा, तिमी पोखरा जन्म्या टाइपको हुन्छ क्या, त्यो ठाउँ नै लास्ट म्याजिकल छ क्या
मलाई सबले भन्छ पोखरा बवाल छ भने, म मुगलिङको पुल उता नि गएको छैन कि, त्यता कामै जानु परेकै छैन मेरो, यता यतै मात्रै काम भयो, उता चाहिँ गएको छैन।
हो। अँ, चितवन ओके।
अस्ति नै एकचोटि चाहिँ जाने कुरा आएको थियो, गइएन।
अब बाटो बन्छ त्यसो यत्रो वर्ष कुर्यो होइन, अहिले कुरो होइन, सर्टेन टाइम कुरो, 1-1.5 वर्ष कुरो, त्यसो 1 वर्ष कुरो, दामी बाटो बन्छ, बन्दैछ, बनिसक्यो लगभग।
लगभग सकिसक्यो नि बाटो त,
पोखरा त चिल्लिलिलिलिलिलिली हो नि त ब्रो। ओ माथि टायर पङ्चर भयो क्या हो टाइपको, फेरि आवाजै आउँदैन, यस्तो बजाउँछ र अहिले त।
बाटो है।
मेरो गाडी यस्तो हो भन्ने टाइपको क्या। अब मान्छे खटारामा टेम्पो चलाएर आएको थियो जस्तो लाग्छ यहाँ चलाउँदा चाहिँ होइन। त्यो हाइवेमा गएपछि त गाडी त ल सिलिलिलिलिलिली, गाडीको इन्जिनियरिङ त यस्तो बाटोको लागि पो भएको हो त नि
त्यही हो नि, ट्राफिकसँग मेरो डिस्कस पर्दा नि म त्यही त भन्छु नि, कम्पनीले यस्तो दिएको थियो भन्दा कम्पनीले यस्तो बाटोमा चलाउनु दिएको थियो त भनेर भन्छु त नि मैले।
होइन।
कम्पनीले यस्तो दिएको थियो भन्छ कि, अनि कम्पनीले यस्तो बाटोमा चलाउनु दिएको थियो त दाइ भनेर। अब सेफ्टीको लागि केही न केही गरिन्छ नि होइन, सेफ्टीको अलिकति तल कभर सभर हालिन्छ होइन, अनि कभर सभर हाल्दाखेरि त्यसले त केही इफेक्ट गर्ने होइन नि कतै पनि।
आफूले गर्नु पऱ्यो नि त ट्राफिकलाई होइन। हो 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 हो, त्यही त
अब सक सक यहाँ बढाएर उ गरे पो एउटा कुरो, अनि त्यो यसो गाड साड हाल्यो, त्यहीमै के के चिज गरेका छन्, कहाँ यसरी हाल्यो कम्पनीले दाइ सेफ्टीको लागि हाल्यो, कम्पनीले यसरी दिए हो त भाइ भन्छन्, कम्पनीले नि यस्तो रोडमा चलाउनु त दिए होइन होला नि दाइ भनेर भन्छु म।
त्यही त त्यही त। पहिला
बाटो त हुनु पऱ्यो नि होइन, कुदाउनुलाई कम्पनी दिएको त
खल्ट्याङ खुल्ट्याङ बाटो छ नि, कम्पनीले खल्ट्याङ खुल्ट्याङ बाटोमा चलाउनु दिए हो र भने ट्र्याक्टर दिइहाल्छ नि, त्यसो चलाउनु दिनु पर्छ त, किन बाइक चाहिरहने र, ट्र्याक्टर चलाएर हिँड्ने भयो भने
त्यही त हो, ठिक कुरा हो नि ब्रो। अँ भने बाटो त त्यही त। पोखरा चाहिँ जाऊ, पोखरा एकचोटि गएर यार, पोखरामा चाहिँ इभेन्टहरू गर क्या, पोखरा लास्ट टाइम ठाउँ छ। तिमीले एल्बममा बनाएर आउँछ तिमी पोखरा गयो भने, मैले गफ दिएँ होइन ब्रो।
कुरा चाहिँ भएको थियो। अब के गर्छ केटाले,
होइन, एक हप्तामा लेक साइड बसेर पुरा।
तिमी एक हप्ता लेफ्ट साइड बस्यो भने होइन, तर एक हप्ता तिमी बस्न सक्छ सक्दैन यहाँ सबै चिज छोडेर होइन, तर तिमी जस्ट 3-4 दिन बस्यो भने फेरि एक हप्ता बस्दा झ्याउ हुन्छ सक्दैन, 3-4 दिन बसेर तिमी हेऱ्यो भने प्रब्लम
त्यही यही त्यो छोड्न मिल्दैन र मात्रै पनि जान्न त, एकै ठाउँमा बस्ने बानी भएर पनि हो कि छोड्नै मिल्दैन।
हो।
मेरो त अब व्यवसाय पनि त्यस्तो छ, म नभई हुँदा नि हुँदैन, त्यही खाली छु म व्यस्त छु जस्तै हो क्या त, त्यहीँ हुनै पऱ्यो, कुन बेला के हुन्छ भन्न सकिन्न। स्टाफ खाली छु
कालिजमा ए
खाली छु म व्यस्त छु।
म व्यस्त छु, त्यो त गाना भन्दै थियो नि, खाली छु म व्यस्त छु भनेर, त्यही हो।
खाली समय ए ओके ए
अब काम नै हुँदैन, त्यहीँ बसी केटाहरूसँग भेटेर बसिरहेको हुन्छु, अब कुन बेला काम हुन्छ पनि भन्न सकिन्न। अब फ्याट्टै हिँड्यो ड्याङ्ग, अनि त्यही सार्वजनिक बिदाको दिन चाहिँ तनाव भएन, ब्याङ्कहरू बन्द हुन्छ, नभए अरू दिन चाहिँ गाह्रै हुन्छ।
त्यही त। अँ, जस्तो
ए त्यही भएर शनिबार मात्र भ्याउँछु भनेको त्यही भएर। ए
कलेक्सन तिम्रो जस्तो मनी एक्सचेन्जमा कलेक्ट भएको मनी हुन्छ नि जस्तो अब होइन, एयरपोर्टमा हो नि होइन, राम्रै कलेक्ट हुन्छ होला तिम्रो, त्यो तिमी गएर ब्याङ्कमा साट्नुपर्छ होला नि त होइन?
ब्याङ्कमा दिने हो एभ्री डे, अब होइन 3 बजीतिर।
एभ्री डे गर्छौ? 2 बजी अगाडि कि कस्तो 3 बजीतिर?
अब यही हेरी कुन बेला आउँछ कसरी आउँछ भन्ने हो। 24 आवर्सम्म होल्ड गर्नु मिल्छ, अब आज आएर भोलिसम्म चाहिँ हाल्नु मिल्छ।
अँ अँ
अब आजै धेरै आयो भने आजै हाल्दा नि भयो, नभए थोरै आएछ भने भोलि एकैचोटि कलेक्ट गरेर हालिदिँदा भयो।
ओके। त्यो त त्यो सिजनमा धेरै हुन्छ होला जस्तो ट्राभलिङ
अहिले त त्यस्तो छैन त, अहिले त जाने मान्छे मात्रै छ, आउने मान्छे छैन, छैन आउने
है,
एयरपोर्टमा पनि है।
मान्छे छैन,
कम भइसक्यो। अब जस्तो एयरपोर्टमा पैसा साट्ने भनेको एउटा त टुरिस्टले साट्छ धेरै जस्तो होइन
आउँदैन टुरिस्ट, नेपाली नै हो चाहिँ।
है?
इन्डियनहरू होला।
इन्डियन त मेरो कारोबारै गर्दैन,
ए हो,
तिम्रो भित्र हो, एयरपोर्टभित्र छ कि एयरपोर्ट बाहिर?
बाहिर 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 छ चाहिँ।
बाहिर ओके।
नेपाली नि हो, त्यो पनि अहिले त आउँदैनन्, जाने मात्रै छन्।
फेरि यसो हुन्छ क्या, तिम्रो एयरपोर्टमा चाहिँ अलिकति महँगो लिन्छ होइन, बाहिर साटो पर्छ भन्ने खालको हुँदो रहेछ क्या कन्सेप्ट चाहिँ क्या।
कन्सेप्ट चाहिँ होइन।
अनि
माथि अलिकति चार्ज बढी लगाउँछ नि त,
चार्ज बढी लिन्छ नि त भित्रको स्पेसै, अब मलाई कम छ त त्यहाँ त ब्रो।
भाडा नि त्यत्रै हो। अनि
म त तिमी त्यही भएर भित्रको भनेर तिमी एज गुना सुन्नासँग तिम्रो सेटिङ छ क्या, भित्र हुनलाई त चिन्नु पऱ्यो नि ब्रो अलिअलि।
अब यो चिन्नै पऱ्यो नि त, कहिले दिन्छ र।
एयरपोर्टभित्रको तिम्रो त्यो ठेका पठाएको काम कसले गरेर होला, इमेजिन गर्नु न ब्रो। कहाँ हतपत नर्मल मान्छेले म खोल्छु क्याफे भनेर कहाँ दिन्छ भने
त्यहाँ त मिल्दैन, अलिक भित्र 5वटा छ नि त, 5वटा छ मनी एक्सचेन्जभित्र।
अनि त्यो खोलेर त्यो त्यति स्पेसको लागि सोच न, त्यहाँ त करोडौँको कुरा हो नि त्यो ब्रो।
त्यही भएर म यो मनी एक्सचेन्जमा यत्रो वर्ष नै अड्केँ, अब यो पनि छोड्नु पर्ला भन्ने विचार छ, अरू केही गरौँ कि भन्ने पनि छ। जहिले कहाँ 7 to 7 जहिले ट्याङ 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 13 वर्ष भइसक्यो गरिरहेको, 12-13 वर्ष भइसक्यो ट्याङ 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 ट्याङ।
है।
पहिला पहिला त ठिकै लाग्थ्यो, बाउ नि थिए, दिदीहरू पनि थिए हेर्ने। अब अहिले त एक्लै हो, त्यहाँ बस्यो बिहानदेखि बेलुकासम्म वाक्क लाग्छ घरिघरि त।
अब के गर्ने त अब त्यसमा?
गरिन्छ त, गर्न त म त जे नि गरिदिन्छु, गर्न त म जे नि गर्ने, पैसा कमाउनु त के गाह्रो छ र, आइडिया त हुनुपर्ने नि त।
त तिमीसँग त दामी यार, तिमीसँग त त्यो क्रिएटिभ पार्टै छ त, तिमीले त्यसलाई चाहिँ किन उ नगरिरह त?
अनि त्यो नि गरिदिन्छु दाइ, यही पसलले गरेर कतै नि हेर्नु भ्याइनँ क्या दाइ।
मेन काम भएर
अस्ति त्यही भएर त अस्तिको गानाको भिडियो नि राति गरे हो, राति 11 बजीदेखि 3 बजीसम्म गरेर सकाइदियो।
अहिले चाहिँ रेकर्डिङ गरेर नयाँ गीतहरू आउँदैछ कि के छ?
त्यही हेड कमेन्ट छ, त्यसपछि चोइ पपी चोइ भन्ने खालको छ, चोइ पपी चोइ भन्ने अलिक ड्रिल खालको हो क्या,
के भन्ने होला? ए आम्मा कस्तो
पपीले बोलाएको
त्यो होइन केटाहरूलाई जिस्का जस्तै।
ए त्यही त,
अनि त्यहाँबाट जीवन जिउनु सिक्नु पर्ने छ। अनि एउटा गर्दै गर्दै लेखेर चाहिँ भ्याएँ, टाइटल चाहिँ दिएको छैन।
तिमीले डिस हानेको गानाहरू छ कि केटा छ है?
छ नि त, पहिला टन्नै छ नि।
रिस उठिहाल्छ अनि लेखिहाल्यो
पहिला त अहिलेभन्दा लगभग 5-6 वर्ष अगाडि त गाली गरे बाहेक केही नै छैन त मेरो त, गाली गरे बाहेक मान्छे थर्का बाहेक केही छैन नि।
है।
साइकै रहेछ यो त भन्ने
पहिला त गाली गरे बाहेक केही छैन, सिरियस गाना सुरुमा फर्स्ट गाना चाहिँ सिरियस थियो, त्यसपछि त अब आफू पनि उछिटेको जात दिने बानी क्या दिएको दिएकै।
गाली गरेको गरे।
त्यो त्यो रेज त्यो रिस बिस्तारै ठन्डा भएर अब यतापट्टि सेन्टिमेन्टलतिर आइसक्यो।
अहिले त अब त्यो व्यवहारिक नै भइयो नि त दाइ, व्यापारिक नै भयो, व्यवहारिक नै भयो।
सही हो ब्रो, सही हो, त्यो ठिक छ नि।
अब पहिला पो लोकेसन थिएन, हान्थ्यो कहाँ पुग्यो मतलबै हुँदैन थियो, अब त जरै गाडेर बसिरहेको छ।
अब त
अब पहिला पो अब भ्याटक भुटुक मान्छे हान्यो नि फोटो खै भन्ने हुन्थ्यो, अहिले त के आउँदा युट्युबमा भिडियो छ नि भनेर देखाइदिन्छ, अनि तनाव हुँदैन, तनाव भइहाल्छ अनि
अँ सही हो त्यो होइन दाइहरू त भर्खर यसले यता चेक इन गरेको छ भन्ने टाइपको हुन्छ नि है।
तनाव हुन्छ नि दाइ।
अहिले त ट्र्याक गर्न के गाह्रो छ र ब्रो, अहिले त
केही गाह्रो छैन।
इजी। त्यही भएर अहिले क्राइम पनि घट्नु कारण त्यही भएर हो सबै ठ्याक्क थाहा भइहाल्छ
गाह्रो भने क्राइम घट्न त्यस्तै, क्राइमको तरिका चेन्ज हो नि।
क्राइमको तरिका चेन्ज हुन्छ, साइलेन्ट क्राइम हुन्छ अहिले त, गुपचुप गुपचुप, बाहिर त कहाँ देखाउँछ नि त।
भित्रभित्रै। त्यसो तिमीलाई पनि डिस त वाइल्ड आउँथ्यो होला नि त नि।
अहिलेको क्राइम चाहिँ
पहिला त आउँदैन थियो, अहिले दुई चारजना उफ्रिया छन्,
हो।
दुई चारजना उफ्रिया छन्, तर यस्तै हो,
अनि त्यो उफ्रिने मान्छेहरू हावामा छन् कि तल आइसक्यो भने?
हावामा पनि छैन, तल जमिनबाट माथि आउनु खोज्दैछन्।
ए ओके।
ट्राई हान्दैछ, ग्राभिटीले तान्दैछ तल।
म गर्दिनँ।
जस्तो केटाहरूले ऱ्यापरहरूले एक आपसमा लाइक डिस हान्नलाई चाहिँ होइन, डिसरेस्पेक्ट होला नि डिस भने होइन।
डिस त्यो रियलमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? गीतमा मात्रै हो कि त्यसपछि फेरि के हो, के के हुँदो रहेछ सिनेरी चाहिँ?
अब मान्छे को को कस्तो छ भन्ने अनुसारमा भर पर्छ। कोही कोही अब गानै गाएर मात्रै प्या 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 बोल्ने खालको पनि हुन्छ, कोही चुप लाएर बस्ने पछाडि छ्याप्प छोप्ने खालको पनि हुन्छ होइन, होइन त्यस्तो खालको हुन्छ। अब केटा नर्मली अहिले त के ट्रेन्ड चलेको छ नि, एउटालाई यसो रिक्वेस्ट गऱ्यो उसले नाइ भन्यो कि हानु होइन। अब कसैले अब झुकेर अब गानामा भन्दा भन्दै कोही मुलाले साइको भन्यो भने जबरजस्ती मलाई भनौँ भनेर नि हानु।
ल
अहिले त जे पनि चल्छ।
है।
अब एउटा ऱ्यापरलाई सपोर्ट गरिरहेछ, अब मैले तपाईँ त अर्को ऱ्यापर हो तपाईँलाई सपोर्ट गरिरहेछ, उसले तपाईँलाई हान्नु भने फेरि तपाईँलाई मैले हान्नु, त्यो ट्याङराङ टुङरुङ हो कि।
ए अहिले जे चलिरहेको छ अहिले
घुमाए घुमाए आएको त।
गाना चल्नु पऱ्यो, जता जता पनि फायरिङ हानिरहेछ
अहिले त झन् अस्तिको पालिदेखि त ट्रेन्डै भयो डिज हान कि आउने। अनि मैले भने त्यो एकछिन छेडिकको लागि मात्रै हो नि त, त्यो त कति 1-2 महिनापछि सेलाउँछ।
डिस्ट्र्याक्ट त के कति नै बेर चल्छ र?
त्यही भएर भन्छु केटाहरूलाई, अब यदि एकछिन चलेर उफ्रिन्छौ भने निकाल ठिक छ, नभए मरेपछि नि गाना चल्ने खालको गाना निकाल्छ भने यो बुद्ध एमसी जस्तो निकाल भाइ भने। अहिले पनि बजिरहेको छ, अरू कसैको बज्दैन त।
है, त्यो चाहिँ हुन्छ क्या
त्यतिखेर कता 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 के गए। अनि फेरि यस्ता छन् यहाँका ऱ्यापरहरू, नर्मली ऱ्यापरहरू, आज डिज हान्थ्यो कथन कदाचित त्यो भोलि मरे पर्सि ट्रिब्युट नि उसले हानिदिन्छ, त्यस्ता छन्।
है,
त्यस्तो यहाँ त फेरि
जे चलिरहेछ ब्रो।
आज मार्छु काट्छु त मुला खत्तम, खोया जस्तो भनेर भन, भोलि अब ऊ डेड भयो अरे भनौँ न, पर्सिपट्टि ओहो यार तिमीले त यत्रो कन्ट्रिब्युसन गरेको छ, तिमी त त्यो भन्ने खालको हो क्या।
अँ तिमी त लेजेन्ड हो नि भनेर एउटा ट्रिब्युट गाना होइन ब्रो।
अहिले त त्यही छ,
अनि यता अडियन्स चाहिएको हुँदैन ब्रो, सुसाइड हान्दैन अडियन्सले पनि,
ओके, उसलाई जस्ट चाहियो भ्युज चाहिएछ, त्यही त होइन,
भ्युज चाहियो के
भ्युज चाहियो, सक्यो,
आजकल भ्युज चाहियो सबलाई। आएको छ अहिलेको ऱ्यापहरू त अबै म्युजिक भिडियो पनि तुफान हुन थाल्छ आजकल त, आगो
भ्युज चाहियो। म त हेर्दैन म्युजिक भिडियो त।
होइन। त्यो हो, त्यो एउटा केही न केही चिजले हो, केही न केही चिजले कम्पेल गर्यो भने चाहिँ जस्तो भनौँ न भ्युजै चाहियो, ल भ्युज आउँदै रहेछ यार यस्तो गऱ्यो भने भनेर केही न केही चिजले कम्पेल गर्यो भने केटाहरू एक वर्ष गर्दा गर्दा ठोकिँदै ठोकिँदै धेरै केटाहरू आयो भने त्यहाँबाट चक्क एउटा इन्डस्ट्री बिस्तारै बलियो बन्दै जान्छ हो नि।
म्युजिक भिडियो पनि हेर्नु नसक्ने भइसक्यो अहिले त।
हुने नै त्यो हो, बाहिर पनि भएको त्यही त हो नि, हामीभन्दा अगाडि गरे भएर त हो नि होइन।
होइन पहिले त अब ग्याङ्स्टर ऱ्यापहरू हुन्थ्यो, ग्याङ्स्टरहरू नै थियो नि त, रियल ग्याङ्स्टरहरू थियो। अब बाहिरतिर त हेर्नु त कस्तो खतरा खतरा टप टप ग्याङ्स्टरहरू होइन त नि।
होइन नि खतरनाक खतरनाक छ नि त गानाहरू त,
अनि त्यो हामीले हेर्दाखेरि अब होइन स्नुप डग यताउति हेर्दाखेरि हामीले टुपाकहरूको यसो भिडियो सिडियो हेऱ्यो भने चाहिँ मा है मा भनेर तिनीहरू जम्मा 20-21 वर्षको केटाहरू त हो क्या, तर हेर्दामा त ज्याक देखिने हो
अँ
तर उनीहरूले गरे हुन्छ नि त,
नि त ब्रो। अँ
गोली सोली हान्ने उनीहरू त
गरेर भन्यो नि त।
अँ गोली हानिदिने होइन ब्रो, 22 वर्षको केटा हो क्या ब्रो यार।
ग्याङ्स्टरै हो नि त नि, कसम।
यहाँ त सपनामा ग्याङ फाइट पर्छ, सपनामा बन्दुक चलाउँछ, बिकनामा लिरिक्समा जाने हो क्या।
अँ विमानमा त मुतिरहेको हुन्छ ओछ्यानमा।
अब यो कति अस्ति पनि अब डिसिट चल्दाखेरि कतिजना ऱ्यापरहरू खतरा खतरा गाना निकाल्यो क्या, खतरा खतरा दामी दामी पोजिटिभ भाइब दिने, मान्छे उतैतिर मात्रै छ क्या,
अँ डिसतिरै।
गालीतिर मात्रै चल्छ नि फेरि।
डिसतिरै छ, यतै छैन।
अँ
अँ
त्यही भएर भने संसार पुण्य गर पुण्य गर भन्छ, आफै पापतिर लाग्छ नि, त्यही
अँ
है हो, अहिले त्यो त्यस्तो भइरहेको छ क्या ब्रो।
हो।
चल्ने नै त्यही हो नि, सब मान्छे एट्र्याक्ट हुने पनि नराम्रो कुरा मात्रै हो।
त्यत्रो राम्रो गीत ल्याएको छ है, त्यत्रो राम्रो गीत चाहिँ सुनेको छैन। त्यहाँ उता चाहिँ अब यिनीहरू झगडा मात्रै गरेर चाहिँ राम्रो गीत नि गान भन्दै कमेन्ट गरेका छन्, अब राम्रो गीत चाहिँ सुनेको छैन यता बसेर।
कमेन्टको त कुरा छोडिदेऊ न दाइ, अब कस्तो भन्दाखेरि दाइ अब यो भिडियो हाल्यो होइन, दाइ नेक्स्ट भिडियो कहिले भनेर लेखाएको हुन्छ कमेन्ट क्या।
खै म त बुझ्दिनँ त, कति बाटोमा भेटेर हुन्छु दाइ भिडियो हाल्नु छोड्नु भन्छ, म अहिले भर्खर आएको हो, बेलुकी बेलुकीबाट हाले भाइ, 1 घन्टा भयो हालेको भिडियो भन्छु म, यत्तिकै क्या कसम।
अँ भने मा मेन त्यो बाटोमा क्या ब्रो, के अरे शुक्रबार भेट्यो होइन बन्दीपुरतिर, दाइ अहिले भिडियो हालेको छैन भन्छ,
अँ के
ए मलाई नि अस्ति गाना साना निकाल्दा त्यही भन्छ, दाइ न अर्को गाना कहिले भनेर भन्छ, वाइफाई ठिक छ भाइ घरमा भन्छु, डाटा चल्छ मोबाइलमा भन्छु, डाटा ल्याएछस् मोबाइलमा भन्छु, ल्यायो भए गएर युट्युबमा हेर्दा अस्ति भर्खर फालेको छु, नभए वाइफाई नै
मा भिडियो।
त्यही भनेको
बिग्रियो डाटा नमिल्ने भए चाहिँ म भन्न सक्दिनँ, नभए अस्ति भर्खर निकालेको छु भन्छु।
त्यो हाउडेको बिग फ्यान भन्ने फेरि सुरुमा फेरि केही थाहा नै छैन उनीहरूले, हेरेको छैन केही पनि छैन। आइयो
बिग फ्यान भन्छ मान्छे चाहिँ यत्रो हुन्छ, ए भाइ स्मल फ्यान भन्न भने यत्रो ज्यान लिएर big fan.
त्यही भएर big fan, Big fan दाइ, बिग फ्यान, म तपाईँको एकदम बिग फ्यान भन्दा आउँछ, त्यो बिग फ्यान भन्नै पर्दैन, त्यो जेनेरिक कुराहरू झ्याउ लाग्छ कि।
म त बिग फ्यान हो, ए त्यस्तो न दाजुभाइ भन्न भाइ यार भन्छु,
अँ उचो दाइ भनेर आयो it's normal नि म्यान त्यो होइन, बिग फ्यान भनेपछि ओहो ठिस लाग्छ मलाई त, ल भाइ।
दाजुभाइ भन न भाइ, के को फ्यान स्यान, म आर्टिस्टै होइन भनिदिन्छु पहिला चाहिँ।
अँ तर अब चाहिँ लगभग थाहा भइसक्यो क्या, जस्तो त्यो मान्छेले मेरो कतिको हेर्छ भने चाहिँ दुई चारवटा यसो कुराहरू गर्दै कति हेर्छ भने चाहिँ जज गर्न सकिने हुन्छ क्या, कस्तो हुन्छ नि।
अँ थाहा भइहाल्छ।
अब ब्रोले अलिअलि हेरेर चाहिँ यताउति क्लिप हेरेर छ अथवा भिडियो हेर्ने मान्छे हो भने थाहा हुन्छ क्या।
अस्ति कहिले हो त एकचोटि त्यो दारू खाँदै बसेको एउटा मान्छे आयो क्या, तपाईँहरू चिलपिल होइन होइन, अनि अर्को मान्छे थियो क्या म बसिरहेको थिएँ, लास्टमा के भन्दा थाहा छ मलाई, तपाईँहरूको युट्युब च्यानल पनि छ भनेर हिन्दी राख्यो कस्तो चिलपिल भनेर क्या, उसलाई थाहा नै छैन हाम्रो युट्युब च्यानल छ, टिकटकमा उसले थगलाइबाट हेरेर रहेछ होइन, च्यानल छ भने थाहा नै रहन्छ, यस्ता छन् अनि बिग फ्यान भन्छन् अब यस्ता हावाहरू काम छैन यो बिग फ्यान भन्नेहरूलाई।
लम्बु ए ओके अँ त्यही भने
मलाई त त्यो खै केटाहरूले पठाउँछन् टिकटक, म टिकटक चलाउँदिनँ, म जुनियर भेलु बाजे नै बनाइदिएर छन् है,
अँ हो र तिमीलाई हो र
काटेर के के गरेर।
काटकुट पारेर होइन।
मलाई केटाहरूले पठाउँछन् भिडियो मेसेन्जरमा, दाइ हेर्नु न भन्दा हेर्छु, म हाँस्छु, हेर के हेत्तेरिका पातकी नै बनाइदिएछ नि यार, उसै माथि पत्तुर मान्छे पातकी नै बनाइदिएछ नि।
अँ
हेत्तेरिका नि भन्दा थालिसकेको छ हेर्दा हेर्दा
हेर्दैन क्या मजाले तिमीले हो
तेरी माटो नि उसले गरेर आएको हेर्दा
एउटा गाना बनाइदिउँ नि त।
भेलु बाजेलाई ट्रिब्युट,
अँ भेलु बाजेको एउटा भेलु बाजेको बनाइदिउँ न गाना ब्रो, अस्ति बवाल हुन्छ यार, दामी मिम कन्टेन्ट हुन्छ भने ब्रो, दामी हुन्छ क्या, हामीलाई पनि त केही रमाइलो देऊ न यार भन्ने टाइपको
उदुमै हुन्छ, उदुमै हुन्छ
भेलु बाजे
इज्जत इज्जत दाउमा राखेर त रमाइलो नदिउँ।
दामी हुन्छ क्या राजा हो क्या, इज्जत कसरी जान्छ भने
है नाम हेर्नु न, भेलु बाजे यतातिर साइको अरे,
साइको बाजे राख न,
तपाईँ राख्नु
साइको बाजे
साइको बाजे राखिदियो क्या ब्रो।
तपाईँ उत्सव बाजे राख्नु न बरु।
बाजे बाजे हुने बेला भइसक्यो ब्रो,
तपाईँ कति 40 पुग्नुभयो?
पुग्यो ब्रो, पुगिसक्यो ब्रो,
टेन्सन गरेर त्यसले हेरेर आएको छ।
दुईचोटि पुग्नुभयो जस्तो छ, 40 अनि 80 पुग्नुभयो क्या?
40 पुग्यो भनेको 40 त उतै छोडेर आएको टाइपको क्या, पुग्यो भन्दा त। अँ 41 भयो ब्रो,
41 पुग्नुभयो? ए ऊ राम्रो छ,
ए
41।
ठिक छ, धेरै राम्रो हो नि 41 भनेको त।
अँ दामी हो नि मिल्छ 41 भने ब्रो।
आधा बाटो काट्नु भइसकेछ।
आधा अँ ब्रो, आधा भनेपछि 80 वर्ष बाँच्यो भने आधा हो। अब त 41 भएपछि 42 82 वर्षपछि
तपाईँलाई कसैले अनि उच्च बुढा भन्दैन नि तपाईँलाई?
भनिहाल्छ नि ब्रो मलाई।
सबले बुढो त भन्छ नि बुढालाई।
ए मलाई त्यस्तो बुढा भन्यो भने मलाई बुढा भन्छ मेरो बाउ घाटमा छ भन्छ। त्यसो त भने होइन, बुढा भन्ने होइन नि, तन्नेरी मान्छे हो, कहाँ बुढा भन्ने।
ए हो, अँ म यसो सुड्डो भन्छ नि होइन, अनि त्यहाँ एकचोटि मुजी भनिदिनु न भन्छ भेटेर।
म त
आम्बो,
2008मै हो ब्रो, ह्याप्पी न्यु इयर uncle भन्छ मलाई ब्रो,
2008मै ह्याप्पी न्यु इयर अङ्कल कसले भने?
8मै क्या। अँ फुच्चेले एउटा फुच्चे मुजी गाडीमा।
त्यो बेला कति वर्षको हुनुहुन्थ्यो होला र?
2008 भनेको बिबिएको मेरो लास्ट
ए 20-22 वर्ष।
सेमेस्टर, लास्ट इयर भनौँ न, फोर्थ इयर बिबिएको होइन।
22 वर्षमै बुढो भनिसकेछ।
सो 1 2 1 2 3 4 भनेपछि 17 23 वर्ष 23 वर्ष हो।
त्यही 22-23 वर्ष।
23-24 वर्षको मान्छेलाई ह्याप्पी न्यु इयर अङ्कल भन्दाखेरि त्यो आदित्य र म अङ्कल भन्ने भइरहेको क्या आमा हो कि फुच्चे झ्याप्तै गाडीभित्र अङ्कल त होला नि भनेर भन्यो होला होइन। र त्यतिखेर मैले भेटिसकेँ हो क्या, ओहो म अङ्कलको एजमा पुगिसकेँ भन्ने टाइपको हुन्छ नि, त्यो भेटेँ हो क्या मैले हुन्छ नि। लाइक अब त्यो फुच्चे होला नि 16-17 वर्ष। अनि
23 वर्षमा अङ्कल भने भर्खर छोरा भएको छ, त्यत्तिकै अङ्कल बनाएछ माइको मान्छेलाई।
तर म 23 वर्षमा हट क्या, मलाई आफूलाई 23 वर्ष जस्तो लाग्छ ब्रो।
तपाईँलाई पाइन्छ।
अँ 23 दामी हो क्या 23-24 वर्ष, किन भन न ब्रो, भने नि मैले तलपट्टिको त्यो ए फुच्चे भनेर हेर्नु पनि पाइँदैन 23-24 वर्षको लागि होइन। अनि त्यो माथिपट्टिको प्रेसर पनि हुँदैन क्या लाइफमा क्या। त्यो 23 22 23 24 25 क्या आमा यस्तो दामी एज हो क्या ब्रो क्या
चिलेज है।
मेरो चाहिँ त्यही एजमै खत्तम भयो।
होइन। त्यो एज हो
त्यो 20 देखि 25मा हो सुध्रेर अनि यता आएको म।
हो, तर त्यो एज चाहिँ त्यो होइन त्यही भएर त्यो एजमा बिग्रिया हो क्या भन्नु खोजेँ मैले क्या।
25 कटेपछि एउटा चेन्ज भइहाल्दो रहेछ। त्यो सबसे चिलेज हो नि त।
त्यो तिमी त्यो तलको बच्चा जस्तो पनि होइन कि तिमीलाई डर लाग्ने त्यो चिज गर्नलाई होइन। तिमी मा म ठुलो भइसक्यो नि भन्ने भयो होइन। तिमीलाई त्यो व्यवहारले पनि थिचेको छैन क्या। त्यो जुन 26 27 28 लाग्ने केटाहरूलाई फिल हुन्छ नि, ल मा अब त ओ चिप्लिरहेको छ पछि टाइम त हातबाट भन्ने टाइपको क्या, त्यो 28 29 हुन्छ नि त्यो फिल हुन्छ। तर फिल हुनु पर्दैन, त्यो टाइम लाइन आफ्नै हुँदो रहेछ क्या लाइफमा। त्यो मतलबै नहुने कुरा रहेछ होइन। त्यो त त्यो अब क्यालेन्डरको लागि आफ्नो उसलाई डकुमेन्ट्सको लागि मात्रै हो त्यो एज भन्ने कुरो। त्यो आफ्नो साँच्चीको जिन्दगी जिउन र फिलोसफीको लागि चाहिँ एज भन्ने चिज चाहिँ त्यो अब केही चिजको लागि बनाएको कुरा हो क्या। अब त्यो अब भनौँ न स्वस्थानिक जस्तो गर्नु भएन होइन, 70 वर्ष बुढीले 7 वर्षको केटी बिहे त गर्नु भएन होइन, अनि त्यो त अति भयो होइन। तर त्यो केही चिजको लागि चाहिँ एज मिलाएको, तर टाइम लाइन चाहिँ आफ्नै हुँदो रहेछ क्या ब्रो।
हो
तर अब 20 देखि 25 वर्षको एजमा चाहिँ मान्छे बिग्रिनु भनेको तलको फुच्चेवाला डर पनि हुँदैन, माथिको प्रेसर पनि हुँदैन क्या। सबसे बिग्रिने एज चाहिँ त्यो हो क्या, किनकि तिमी एडल्ट पनि हो, तिमी एडल्ट पनि होइन क्या, बच्चा पनि होइन एडल्ट पनि होइन, हुन्छ नि,
सबसे युजली
रहिला
रहिला क्या त्यो एज क्या ब्रो। अनि चिनी हुन्छ त्यो एजमा, केही मतलब हुँदैन ब्रो
केही कुराको मतलबै नभएको एज होइन।
होइन। अब नकरा फुच्चे भन्न पनि मिल्दैन 21-22 वर्षको केटालाई
इगो धेरै हुन्छ त्यो उमेरमा
अब
होइन।
त।
अनि त्यसपछि भाइ पनि भन्न मिल्दैन, अनि उसलाई त्यो छिप्पटवालाको व्यवहार नै गर्न मिल्दैन, कहिले गर्छस् बाबु कहिले आउँछ बुद्धि भन्ने धेरै भन्न मिल्दैन होइन।
भाइ भन्न मिल्दैन त्यो बेलामा त, अब कुरा पर्छ।
22 25 भनेर त्यो बिग्रिने केटा एजको केटाहरू त्यो एजमा छ भने चाहिँ केटाहरूले आफूलाई याद गर्नु पऱ्यो कि त्यो एकदम रमाइलो टाइम पनि हो। त्यही भएर बिग्रिने चान्स धेरै हुन्छ, भड्किहाल्छ
आत्मा भड्किने रहेछ।
सबसे भड्किने अब
नि ब्रो केटाकेटी दुवैलाई।
+2 छिर्ने बित्तिकै भड्किगयो नि हातमा त।
अँ यार,
स्कुलसम्म मात्रै हो क्या त सोझो हुने भनेको, +2 पछि ठुलो भइहाल्यो नि।
त्यही भएर +2 हाम्रोमा +2 चाहिँ एकदम वाइल्ड फ्रिक आउट थियो क्या हाम्रो बेलामा +2 है, हाम्रो +2 एकदम फ्रिक आउट थियो।
हाम्रो बेला त अब
अनि स्कुलबाट त्यो कस्तो स्कुलबाट निक्लिने बित्तिकै वाइल्ड फ्रिक आउट भएर मान्छे पागलै हुन्छ नि +2मा।
अहिले चाहिँ स्ट्रिक्ट भएको सबै।
अब त स्कुल जस्तै भएको छ क्या, तिम्रो बिहान टाइममा आउनु पनि असाइनमेन्ट गर्नु पनि हो। त्यो +2मा निचर्नुपर्छ त्यो, न त बिग्रिने हो।
कपाल काट्नुपर्ने
बरु बिबिए लेभलसम्म पनि म त टाइट हुनुपर्छ हुन्छ। अनि एमबिएमा चाहिँ ट्याक्क छोडिदिने के, अनि एमबिएसम्म चाहिँ मान्छेको आफ्नो एउटा ऊ बनिसकेको हुन्छ होइन। अनि त्यसपछि त्यहाँ चाहिँ टक्क आफ्नो एउटा क्यारेक्टर टक्क बनाउने टाइम हुन्छ त +2 करियर चुज गर्ने चाहिँ हुन्छ।
करियर चुज गरेर हिँडिसकेको हुन्छ मान्छेले एमबिएमा।
दाइले धेरै पढ्नु भएको रहेछ,
मलाई चाहिँ
अब पढ त
पढ्नु
म त 12 6 चोटि हो।
हो
छचोटि।
12 5 60 72 पढिसक्यो तिमीले।
त्यही गानामै पनि भनेको छु त, दिदीहरूले पढाइसकिन् भाइ अझै नि 12मै छ भने, त्यही भएर त नि दिदीहरूले मास्टर दिइसकेछ, भाइ 12को 12मै छ।
ए
ऊ त भनेको अझै 18मै रहेछ त, 18 बिचमै रहेछ त्यसो भए त झन्।
पढाइमा त इन्ट्रेस्ट लागेन मलाई। ठिक्क 10 क्लाससम्म चाहिँ पढ्नुपर्छ, त्यहाँबाट आफ्नो बुद्धि विवेकले जे भन्छ त्यो गर्नुतिर लाग्नुपर्छ।
तिमीले 10मा पढ्दाखेरि पनि लिट्रेचरहरू यताउति रमाइलो लाग्थ्यो कि लाग्दैन थियो?
म त डिस्कस मात्रै गरिबस्थेँ नर्मल टिचरसँग त।
हो, कुराहरू आफ्नो लागि तर्कहरू गर्थ्यौ नि?
फेरि यस्तो हुन्छ नि, टिचरहरूसँग डिस्कस गरेर नजिक पनि भइन्छ क्या।
हो, तिमीलाई लाग्यो तर्कहरू, तिमी त्यही त भोकल थियौ तिमी भन्नु खोजेँ, किनकि तिमीलाई त्यो के मलाई सोध्नु मन छ, तर तिमीलाई त्यो शब्दको डर कहिले भएन नि त।
है एकदम। अँ
मैले भन्नु खोजेको थिएँ क्या, तिमीलाई त्यो चिजले नै ऱ्यापमा चाहिँ सजिलो भयो होइन त?
सरसँग त कति त म्याथ सरहरूसँग कति किचकिच गर्थेँ, अनि ए भाइ यस्तो तरिकाले राम्रो मार्क्स ल्याउनुहोस् त भनेर भन्छ।
हो, त्यही भएर शब्दको
तपाईँ जस्तो सर एउटै सब्जेक्ट अर्को क्लासमा गयो भने त्यही सब्जेक्ट, अर्को क्लासमा गयो भने त्यही सब्जेक्ट, अर्को क्लासमा गयो भने त्यही सब्जेक्ट पढाउने भए त 100मा 100 हानिदिन्थेँ। हामीले 8वटा पढ्नु परेको छ, म्याथ पछि सोसल, सोसल पछि इङ्ग्लिस, दिनमा तपाईँ 8वटा सब्जेक्ट पढाएर देखाउनु त। अब चाहिँ तपाईँ भार लिनु नसक्ने नि, 8-8वटा सब्जेक्ट पढ्ने स्टुडेन्टलाई चाहिँ मार्क्स ल्याएनस् भने भनेर कुरा।
हो नि ब्रो,
दिनभरि पढाउनु न म्याथ मात्रै 100मा 100 हान्छ होइन, दिनभरि पढाउनु म्याथ मात्रै हान्नु, भोलि एक्जाम दिनु 100मा 100, एकछिनपछि के पढ्नु परेको छ तपाईँ पढाएर देखाउनु त 8वटा सब्जेक्ट एकै दिनमा।
होइन ब्रो, त्यही त, त्यही भएर
ए भने त के गर्छस् भाइ यस्तो तरिकाले, जे गरे पनि टिचर त बन्दिनँ भन्थ्यो।
है।
टिचर त बन्नु, यत्रो पढेर नि टिचर बन्नुपर्छ नि, किन पढ्ने हो र सर भनेर म डिस्कस गर्थेँ।
टिचर काम गएको हो,
अलिक पढ्न एक्जामको बेला पढ्न पढ भन्थ्यो, किन पढ्ने, तपाईँले जति बुझाउनु सक्नु म त्यति लेख्छु नि, बुझ्दै नबुझेको कुरा किन घोकेर लेख्छु र सर म भनेर भन्नु। तपाईँले पनि थाहा पाउनु पर्ने स्टुडेन्टले के बुझाएको छ के बुझाएको छैन भनेर।
त्यो पनि इम्पोर्टेन्ट कुरा हो ब्रो।
म त त्यही भनिदिन्थेँ। पास हुनु फेल गर्न ट्राई गर्नु त भन्थेँ, पासै हुन्थ्यो, तर पासै हुन्थ्यो। पढ्नु त त्यस्तो पऱ्यो नि त, दिमागै अलिक अल्टर अल्टर चल्थ्यो मेरो त।
दिमागको तिम्रो त्यो त अल्टर त अल्टरै हो, तिम्रो सोचाइ त अल्टर त अल्टरै हो राजु, तेरो सोचाइ त अल्टरै हो क्या।
हामीले कहिले सोचेन यसरी होइन,
म स्टिल तिमी त्यो 3 तलाबाट हम्फालाबाट रिकभर भएको छैन ब्रो, थाहा छ?
ए त्यो टन्नै छ दाइ,
तिमी रिकभर भइसकेपछि मलाई साइको परिरहेको छ, कसरी बाँच्छ मान्छे।
ए बाँच्छ बाँच्छ दाइ, म त कति ठाउँमा परिसकेँ त्यस्तो त,
अनि कस्तो भाग्य लिएर आयो भने बिरालोको हुन्छ नि 9 9 9 लाइफ हुन्छ नि,
नौवटा लाइफ
मर्नु त कति ठाउँमा पर्ने, तर मरियो नि त। एक्सिडेन्ट हुँदा नि अह केही भएन त्यस्तो, बरु बाइक साइक घप्रा घुप्रो घप्रा घुप्रो छैन अहिलेसम्म।
हड्डी नै भाँच्छ छैन अहिलेसम्म भने जस्तो छ कि गर्ने अनि।
त्यत्रो झगडा पर्दा त भाँचिएन, कति हातले रोक्यो भाँचिएन।
भ्याच भ्याच आवाज आउँछ नि लडाइँ गर्दा,
त्यो गोदे
प्याट प्याट।
प्याट भ्याच।
झगडा गर्दा त गोदे हाने पनि रमाइलो निन्द्रा लाग्छ, गोदे खाए पनि रमाइलो निन्द्रा लाग्छ।
तर लुगाको धेरै आवाज आउने क्या झगडा पर्दा है, लुगाहरूको घारघुर घारघुर आवाज धेरै आउने क्या झगडा पर्दाखेरि क्या।
जाडो महिनामा चाहिँ, गर्मी महिनामा चाहिँ के आउँछ र भएको त।
जाडो महिना गर्मी महिनामा यताउति त्यो वाइल्ड त्यो फिल्म जस्तो फाइट चाहिँ कहिले नहुने क्या।
कहाँ हुँदैन नि।
एकैछिनमा बाटो उडाउने त फाइट भनेको त सकिहाल्यो यसपछि।
एकै भर्र टाइपको हुन्छ, भाँच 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 लुगा घारघुर घारघुर घारघुर।
त्यही त, त्यो केटाहरूको त्यही तरिकाले थाहा हुन्छ क्या, कुन चाहिँ गफाडी रहेछ भनेर। दाइ 10-15 मिनट लफडा पऱ्यो भन्छ, आमामामा हो रहेछ, खत्रै झगडा पऱ्यो रहेछ, स्लो मोसनमा फास्टमा होइन, रिपिट गरी गरी होइन पुरै आएर छ।
10-15 मिनट गरी गरी त होला।
उडेर घुमेर
त्यो अहिलेको त्यो मैले भने जस्तो भिडियो जस्तो क्या, अब त्यो यस्तो खोल्ने भएन यता खोल्छु टाइपको क्या, आमा झन् 15 मिनट भइसक्यो।
त्यो इन्डियन टिभी सिरियल जस्तो क्या,
ढाङ होइन
10-15 मिनट झगडामा त 10 मिनट तँमा आइज नि त भन्ने त हुन्छ नि। हान त हान्न, तँ पहिले हान, त पहिले हान भनेर।
एयरपोर्टमा 10 तलाबाट मान्छे झरेको छ, दरबारमार्गको मान्छे आएर टिपेर हिँड्दैछ होइन। त्यस्तै कुरा हो तिनीहरूको झगडा पनि। आमा 10-15 मिनट हो रहेछ भाइ, खत्रै परेको रहेछ भनेर।
है, कहाँ पर्छ 10 मिनट 15 मिनट,
अब 15 मिनट भनेको त एक्सट्रिम हो नि त यार। त्यो त त्यो भने आन्दोलनमा मात्र पर्ने त, अरू कहीँ हुँदैन।
15 मिनट झगडा पर्ने हुँदैन आन्दोलन। अनि फुटबल सुटबल गेम पछिको त्यो प्रोटेस्ट हाने प्रोटेस्ट हाने प्रोटेस्ट हाने भनेपछि त्यो वाला झगडा होइन, उताबाट प्लेयर ल्याएछ प्लेयर ल्याएछ प्लेयर ल्याएछ भनेपछि नि त्यो अब केटाहरूको हुन्छ नि डकुमेन्ट्स सकुमेन्ट्स थाहा हुँदैन, तर गेम खेल्दाखेरि छल्लाको छल्ला गर्ने मान्छे त्यो स्योरहरू प्रोटेस्ट हान्छ नि केटाहरूले क्या, झगडा पर्छ नि,
त्यो
झगडा पार्न त फुटबलमा त मै हो।
स्योर पर्छ ब्रो। फुटबल भलिबलमा होइन त हानान पर्छ ब्रो।
सबसे बढी झगडा पर्ने नि त।
एउटाले राम्रो खेल्दै यो स्योर यो अर्कैको टिमको हो, खेलाडी लिएर आयो भनेर प्रोटेस्ट हानिदिने क्या।
खेलाडी लिएर आयो, यिनीहरूले खेलाडी लिएर आयो भन्छ फुटसलमा माको।
अब भन्छ ए बाबा खेलाडी पनि त त्यही गाउँकैबाट त बनेर आउने हो नि होइन, तर अब वाइल्ड खेलिदिन्छ नि त कसै कसैले, केटाहरू बिच्केर झगडा, त्योबाट झगडा चाहिँ 15 मिनट हुने हो कि।
खै हाम्रोमा चाहिँ रेफ्रीलाई तनाव हुन्छ जहिले, यता रेड कार्ड येल्लो कार्ड दिए नि हुँदैन, उता येल्लो कार्ड दिए नि हुँदैन।
रेफ्री नै कुट्न खोज्छ नि,
यो रेफ्री घुसिया परो गर्नु माथिबाट करायो।
रेफ्री त डेन्जर हो यार, यस्तो गाउँसाउँ गाउँपालिकावालाको रेफ्रीलाई चाहिँ गाह्रो हो क्या तिम्रो केटा यार।
कुट्न आइहाल्छ नि।
अनि केटाहरू फुटबल होइन, गेम जित्यो भने ठिक छ केटा, हाऱ्यो भने चाहिँ पिट्ने भनेर जाने हो नि त।
के
त्यताको रेफ्रीहरूले चाहिँ भेट्टाइ खेल्न सिक्नुपर्छ पहिला सुरु होइन, दिनु पऱ्यो नि त फेरि, दिनु पऱ्यो, दौडिहाल्नुपर्छ, त्यहाँ आइहाल्छन्।
है क्या रग्बी स्टाइल क्या छल्दै छल्दै क्या।
कबड्डी सिक्नु पऱ्यो, भेट्टाइ सिक्नु पऱ्यो।
जुडो सुडो पनि हान्नु पऱ्यो, गाह्रो छ रेफ्रीलाई त।
तर यस्तो त्यो युएफसीवालाकोहरूलाई चाहिँ त्यस्तो हुनुपर्छ क्या।
उनीहरूलाई त आफै आउँछ नि,
युएफसीवालाहरूको रेफ्री हुन्छ नि, भने भने नि त उनीहरूले बचाउनु पऱ्यो नि त।
उनीहरूले हान्छ नि, पुरै लगिहालिदिन्छ।
उनीहरूले त पुरै लकै हानिदिन्छ नि माको मानेन भने त पुरा सबमिसन हानिदिन्छ रेफ्रीले नै माको त।
सबमिसन हानेर त पास आउट हुँदो रहेछ त लग हान्दाखेरि,
अँ अँ
है त्यो के अरे कर्नर म्याकग्रेगर भर्सेस खबिब हुँदा त पुलिस सोध्न आएको भने मलाई, म चाहिँ त्यो मेरो अफिसको बाहिर मलाई राखेर
अँ अब
हल्ला गरे तिमीहरू वा।
ए म चाहिँ हान्न, ए हान, यत्र हेरेर बस्यो मलाई हान्न हान भने, उसलाई के भएको भाइ भन्छ, गेम होइन खबिबको, खबिबको
तिमी चाहिँ कर्नरको सपोर्टर? खबिबको कर्नरको?
स्योर अन्डरडगको हो नि ब्रो,
खबिबै हो नि, खतरा हो नि,
हान्न हान, म त कर्नरलाई कसले हराउँछ भनेर बसिरहेको थिएँ त्यहाँ पारा हेरेर।
हो नि त्यही त, तिमी अन्डरडगकै सपोर्टर हो क्या तिमी, I get it.
धेरै फुरुक फुरुक
अनि यसलाई त्यो नेट डियाजले हराउँदा नि म मक्ख परेको थिएँ नि, सेकेन्डमा नि जित लाग्यो भने जिते जस्तो लागेको थियो।
अब अँ
अनि त्यतिखेर चाहिँ खबिबसँग पर्दा हान्न हान, ए नछोड न नछोड भनेर बस्यो। पुलिस आयो, के गरेर बस्यो भाइ भन्यो, गेम हेरेर बसेर। अनि कस्तो भाइ हान कि हान भन्दै गेम हेरे भने, ऊ त हान कि हान भनेको सुनेर के गर्नु आँटो भनेर आएको रहेछ।
ल
म त गेम हेर्दै थिएँ क्या त्यो।
राति एयरपोर्टतिरै त्यहाँ त पर्ने भइगयो नि त नि।
अझ जस्तो झ्यालबाट बाहिर दाइ यहाँ झगडा परेको छ त्यही हेरेर भन्ने टाइपको भन्नुपर्ने क्या तिमीले।
अनि त्यो बाहिर सानो कोठा थियो क्या त्यतिखेर, अहिले त अब बालेनको ऊ आएपछि त्यो हटाइदियो।
ए ओके,
अनि पहिला त्यो कोठा त्यहाँ बसेर हेर्थेँ क्या, आएर सोधेर के हेरे के गरे भाइ भन्छ गेम।
बालेनको कि महानगर गएको?
अब बालेन भन्यो महानगर भन्यो नि एउटै हो,
ए बालेनले देखाएको थिएँ हिजो
एउटै हो
उसकै अन्डरमा हो।
मैले, हिजो उहाँ देखाएको थिएँ होइन, हिजो कुपन्डोल गएको थिएँ म होइन, त्यो पुल्चोक क्याम्पस पछाडिको बाटो जाँदाखेरि ब्रो ट्याक्क भोजबाट ट्याक ट्याक बसेको रहेछ।
टिममा।
अनि त्यो पहिला चाहिँ गाडी हेरेँ मैले होइन, अनि गाडी अब बाटोमा बसेपछि गाडी यसो हेरेपछि कहाँ बिचमा सरकारी भन्दा पनि बिचमा रोक्न पाइन्छ भनेर सन्किन लागिसकेको थिएँ, ठ्याक्क बालेनभित्र छिरेर ए बालेन पो हो भन्ने जस्तो। मैले एकचोटि चाहिँ हर्न हाने, त्यो हर्न पनि फिर्ता लिनु मन लागिहाल्यो क्या, बजाए जस्तो लाग्यो क्या बालेनको लागि होइन। मलाई त कस्तो फिल हर्न ल बालेनको दर्शन भयो नि आज भने जस्तो भइदिरहेको क्या मलाई क्या अब हुन्छ नि भाइ हो नि त्यो यारमा भन्ने के लाग्छ त के होइन, र्यालीमा गयो भने भयो नि ब्रो टाइप होइन।
र्यालीमै गएको मान्छे भएको त।
तर यो रमाइलो लाग्यो देखेर मैले हिजो र्याली पछि फर्स्ट टाइम देखाएको मैले उसलाई, दुब्लो भइसकेको रहेछ। अनि मान्छे पेले यार, पेले छ ब्रो नि हिजो।
अहिले त अब पेल्या छ नि त, उसलाई पेल्या छ नि।
तनावै तनाव र
अनि त्यही भोजबाट गएर सोल्टीले गएर मैले स्ट्याटस ल्याएर
धन्न उसको केही भेटाएको छैनन् र राम्ररी पेल्नु भएको छैन, भेटाएको छैनन् र मरिमरि खोज्दा नि।
छैन नि त ब्रो, के भेट्टाउनु त ब्रो। अब त्यो एक्स पढ्न हेरेको भेटाएर के गर्नु, त्यो के काम त्यो
त्यही हो।
यस्तो पढ्ने हेर्दो रहेछ भनेर।
त्यो मतलब भएन त्यो त हो त हो भन्ने टाइपको होइन, त्यो मतलब भएन। अनि अब अरू चिजहरू भयो, अब बेला बेलामा अब केही चिजहरू खायो रक्सी सक्सी खायो रमाइलो गऱ्यो बोल्यो होला, त्यो चिज मतलब भएन। ए बाबा देशै बेच्ने होइन, दलाली नै काम गर्ने त्यस्तो त गरेको छैन नि त। अनि त्यो हिसाबमा भेटाउन के पनि छैन, खोजिरह्यो भने उनीहरूले खोज्छ नि छैन, किन थाहा छ उनीहरूलाई के पनि छैन, के खोज्नु त अब
त्यही केही नभएर त अब त्यो विधेयक निकाल्न आँटेको छ नि, केही न केही त पाउनु
विधेयक
केही न
पऱ्यो भनेर।
निकाल्ने अब पाउनु पऱ्यो भनेर यसलाई त यसरी नियमले नै उस्तो गरिदिउँ भन्ने
केही भेटिन्छ यसमा यसो भनेको थियो भनेर।
नियमले
आमा
टाइपको होइन, नियमले नै क्या टक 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 छेका क्या
यसले नियम तोड्ने भएन, नियमै तोडेर यसलाई तोड्नु पऱ्यो भन्ने हो क्या, त्यस्तो तरिकाबाट छन्।
तोड्नु पऱ्यो भन्ने भयो नि। तर उसलाई अब उसको पनि छ नि, उसले अब आफ्नो अब संविधान बनाइसकेको छ, त्यो हाकिमलाई दिएको पावरहरू फुल युज गरेको छ उसले। हुँदा हुँदा देशको कुना काप्चामा कतिवटा 35-36वटा एम्बुलेन्स दिइरहेको छ महानगरले होइन।
एम्बुलेन्स गरेछ नि।
महानगरसँग रिसोर्स हेर न, आफ्नो मात्र गर्ने हो र आफ्नो गर्न सक्ने काम त गरेर अझ एम्बुलेन्स पनि दिइरहेको छ क्या उसले क्या, चाहिरहेको छ नि त देशभरि क्या ब्रदर।
देशभरि बाँड्नु खोजिरहेको त।
होइन त्यही त, ऊ आएपछि त थाहा भयो नि मेयरसँग त्यत्रो पावर हुँदो रहेछ,
हेर भनेर।
के है पहिले कसैले देखेकै छैन नि यत्रो पाएको छ भनेर।
गर्न सक्ने गर्ने रहेछ भनेर, प्रधानमन्त्रीले नि ख्याच्नु नसक्ने रहेछ, त्यत्रो पावर रहेछ, सही भयो मान्छे भएपछि भन्ने देखाएको नि त उसले।
अनि ऊ त यार अब के भन्ने मैले, युथले त साथ छोड्नै हुँदैन होइन। अनि इनफ्याक्ट अरू चिजको साथ छोडेर युथले उसलाई नै साथ दियो भने चाहिँ उस त्यही युथको भविष्य चाहिँ बन्थ्यो क्या यही देशमा क्या। आमाले पकाएको खाना अथवा आफूले घरमै बसेर सँगै बसेर क्या ब्रदर हुन्छ नि, लाइक आफ्नै देशमा बसेर गर्नु त मजा आउँछ नि ब्रो।
धेरै मजा आउँछ नि।
तिमी त यो ठाउँको माटोको मान्छे हो नि त, तिमीलाई त यो ठाउँ, यो तिम्रो स्किन कलर, तिम्रो हाइट, तिम्रो बोली, तिम्रो खाना, तिम्रो लवाइ खवाइ हिँडाइ, तिम्रो यो सबै यो ठाउँको लागि बनाएको छ नि त। तिमी अन्त गयो भने तिमी अन्त हुन्छौ, मान्छेले तिमीलाई लिन नसक्ला होइन। मान्छेले जति नै welcome welcome भने पनि लामा मान्छे भनेर त एनिमल त हो नि ब्रो। आफ्नो टेरिटोरीमा को आयो भनेर होइन खुट्टा उचालेर मात्रै हाल्छन् मान्छेले, पछि हेर्छ नि त मान्छेले त। तर आफ्नै ठाउँमा आफ्नै तरिकाले नेपाली भएर बिहानै हुन्छ, बिहान जेरी स्वारी खाएर हुन्छ के हुन्छ के हो हाम्रो तरिका होइन, त्यो गरेर बाँचेर गर्नु त मजा आउँछ नि त।
आफ्नो देश भने आफ्नो देश हुन्छ, अर्काको देश भने त अस्ति भर्खर भारतको केस जस्तै हुन्छ, झिक्लेर जा खेर जा
कता कता हो नि हेर न ब्रो यार,
धपाइदियो त गयो होइन त लास्टमा, यत्तिकै धपाइदियो, गल्ती केही नगरिकन सबै निकालेर पठाइदियो रातारात।
धपाइदे।
अचम्मको
हाम्रो त केही न केही नि ब्रो। हाम्रो त साइड लाएर दाइ फुचेहरू भनेर साइड लाएर मेन यो केस के भइरह्यो यसरी देशको युवा चेलीलाई चाहिँ कसरी यस्तो हुनसक्छ भनेर ठुलो गर्नु पऱ्यो नि।
त्यही त सा ठुलो इस्युमा चाहिँ
हेर त ब्रो,
ठुलै, धेरै ठुलो मान्छे पठाउनु पऱ्यो, सबै गर्नु पऱ्यो, यत्रो काण्ड भएको छ नि।
मेनमा लाग्नु पर्ने छैन,
अब आफ्नो काण्ड बोल्न नसकिने, बाहिर आफू जान नसकिने होइन त्यो कुरामा।
त्यहाँ कोही छैनन्,
अब त्यो यतापट्टि त्यत्रो काण्ड भएको छ मान्छेलाई, त्यो त एउटा खतरा मेसेज हो नि यार। केटी त्यस्तो त्यस्तो गरेर युनिभर्सिटीले त्यत्रो बेइज्जत गरेर अझ भिडै आएको छ क्या, हामीलाई त यस्तो भने हो नि भने नि होइन, भिडै आएको छ।
भिडै आएछ नि।
देशलाई नै भनेर पुरै आएको छ गाली।
तेरो देशको भन्दा हाम्रो युनिभर्सिटीको बजेट धेरै छ भनेर। ए बाबा त्यो युनिभर्सिटीको बजेट होला त त्यति छैन होला नि,
छ कहाँ हुन्छ त्यो, कुनै आधारमै हुँदैन नि।
अफकोर्स छैन नि
त्यो पिटी पिटी निकालेका छन् त्यस्तो।
इमेजिन गर्नुहोस् त। त्यो भन्नुलाई तेरो देशको बजेट भन्दा युनिभर्सिटीको धेरै छ भनेपछि तेरो औकात के हो त नबोल भनेर कस्तो हेप्छ होला त क्या इन्डियामा।
इन्डियामा त अब नै पहिले है,
त्यही त आफ्नो देश भने आफ्नो देश हुन्छ, यहाँ त्यस्तो हुँदैन।
यहाँ कसले पेल्न सक्छ
अनि
यहाँ त के को त्यत्रो 6-7 जना भए त यहाँ सकिएन।
त आफ्नो देशमा त? अब
इन्डियामा त्यसरी पेल्छ हामीलाई, हामी लगभग हामी उस्तै उस्तै देखिन्छौँ होइन, हाम्रो फ्युचर उस्तै छ, खाना उही हो, सबै चिज उही हो, भगवान् उही हो, बोलीचाली उही छ, त्यस्तो मात्रै त्यसरी हेर्छ भने त अन्त बाहिर त कहाँ ब्रो यार, केटा त्यसो साइको हुन्छ त बाहिर ब्रो, त्यो त सहेर पो हो त नि, त्यो भित्रभित्र भित्र हुन्छ नि।
गन्दै गन्दैन त निस्किन पनि मिलेन नि बाहिर त, यत्रो वर्ष त आइसकेको छ।
अब अहिले अहिले कोरियामा एउटा के भइरहेको छ नि ब्रो, थाहा छ काण्ड? केटाहरू थाहा छ थाहा छैन?
यस्तै केस भएको छ होइन कोरियामा पनि?
कोरियामा सिनियरको त्यो दबाब सहन नसकेर सुसाइड हानेको छ यार ब्रो,
अँ त्यो त थाहा छ।
यस्तै केस भएको छ अहिले पनि।
झ्याउ हुँदैन मान त्यस्तो।
अँ त्यो सिसिटिभी नभएको ठाउँमा लगेर पिट्ने सिट्ने गर्ने भयो होइन।
त्यो त झ्याउ भयो। अनि त्यस्तो भइसकेपछि साथीभाइसँग डिस्कस गरेर एउटा ग्रुप बनाउन सकिन्छ नि त, मलाई यस्तो भयो अन्याय भयो भनेर त्यसरी अगाडि आउनु पऱ्यो क्या, हिम्मत हारेर त्यसरी गर्नुभन्दा पनि।
अँ अँ
जस्तो म मर्छु अनि त्यसको नाम लिएर मर्छु, त्यसलाई फसाइन्छ, आफू त मऱ्यो नि त, आफ्नो लाइफ त सिद्धियो नि त।
आफू त सकियो।
ए बाबा लाइफ भन्ने चिज साँच्चीकै एकचोटि मात्रै रहेछ भन्दा ऱ्याक भएन,
त्यो एकचोटि नै हो नि दाइ, छैन दुईचोटि त। त्यो भ्रममा त मलाई त भ्रम लाग्छ।
त्यो त थाहा छैन नि।
त्यो हावा कुरा त्यो कसैलाई केही थाहा छैन यत्तिकै।
म त त्यही भनेर त्यो घरिघरि भन्नु, म त कसैले मलाई आत्महत्या गर्नु बाध्य होइन, त्यो जाँठालाई मार्छु म त मर्दिनँ, बरु जेल जान्छु त्यसलाई मार्छु होइन, जेल जान्छु म चाहिँ मर्दिनँ।
त्यसलाई पनि नमार्ने हो मलाई त्यो तर।
त्यो उजेलसम्म म सुख चैनले बाँच्न सक्दिनँ। अब म कि म झुन्डिनु पऱ्यो भने म त झुन्डिनँ, तँलाई चाहिँ झुन्डाउँछु, बरु जेल जान्छु म।
हो किनकि लाइफ चाहिँ
त्यसपछि सुको चाहिँ बाँच्छु बरु जेलमा गएर।
त्यही भन्नु मलाई चाहिँ अब त्यो पुनर्जन्म र अर्को जन्म विश्वास नगर्ने मान्छे यही जन्म हो।
यही एउटा यही जति चाहिँ हो यही हो जस्तो लाग्छ होइन।
यही हो।
झ्याप्पा आँखा चिप्ले सिद्धियो क्या, डार्कनेस।
आफ्नो आफ्नो जिन्दगी चाहिँ म कुनै आधारमा लिन्न आफैले। अब अरू त भवितव्य त रोक्न सकिन्न, तर कोहीले मलाई आत्महत्या गर्न बाध्य त्यही जनालाई मार्छु, जेल जान्छु, म चाहिँ मर्दिनँ कुनै आधारमा। खुरुक्क।
ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
र सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया चाया छ भने त्यसको लागि चाहिँ एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको। सो यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रोडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com। त्यहाँ चाहिँ अब पहिलादेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity.
केटाहरू आइरहन्छ तिम्रोमा, भइरहन्छ होइन, आउने जाने आउने जाने दाइ यताउति कसैले कसलाई भन्छ
अँ अब त्यो फ्यानहरूको कुरा गर्नु 1000-1500 भेटिन्छन् होला महिनामा दाइ।
है।
मेरो आफ्नो पर्सनल भाइहरू त त्यो टन्नै छन्,
जस्तो एउटा भाइ आउँछ अनि उसले गएर आफ्नो आफ्नो ग्याङमा गएर ए म दाइले भेटेर जाने हो, म लिएर आउँछु, मलाई थाहा छ भनेर लिएर आउने, त्यस्तो अर्को आउँछ।
अर्को आउँछ होइन,
त्यस्तो त खासै हुँदैन दाइ। त्यो मेरो त्यो पर्सनल भाइहरू मात्रै हो फ्लो हुने, नभए इन जस्तै हुने।
ओके ए ओके
अगाडि दाइ फ्यान भनेर चाहिँ फ्यान नभन्नु दाजुभाइ भनेर भन्छ, गफसफ सुन्छ, दाइ जस्तो सोध्छ, अनि त्यसपछि आउँछन्। नभए त्यो उसँग त म तलै कुरा गर्छु। माथि रुम चाहिँ एकदम आफ्नै भाइहरूलाई मात्रै हो दाइ। माथि रुम छ मेरो एउटा
भिआइपी रुम
साइकोको भट्टी, अरूतिर साइलेको भट्टी, यता साइकेको भट्टी।
साइकलको भट्टी।
त्यो ठाउँमा चाहिँ केटाहरू आयो, गफसफ गऱ्यो, जाने। मेरो चाहिँ कुरा एउटै हुन्छ केटाहरूलाई, आजको उमा नलाग, रमाइलो भन्ने कुरा ठाउँमा हुन्छ, भविष्य नि हेर्नुपर्छ।
त्यो चाहिँ केटाहरू त्यो चाहिँ
अहिले तिमीहरू त्यो हावा तरिकामा हिँडिरहेको हुन्छौ, जिम्मेवारी केही छैन भनेर 3 वर्षपछि सब कुरा टाउकोमा आउँदाखेरि नि यो कुराको लागि मैले अगाडि नै प्रिपेयर भएर बसेँ भए अहिले 100% प्रब्लमको सट्टा तसँग 50% मात्रै हुन्थ्यो भन्ने दिन आउँछ
एकैचोटि।
हो।
भनेर भन्यो। अहिले त बुझ्दैनस् केटा हो तिमीहरूले, भोलि पछि बुझ्छस्, अनि त्यतिखेर सोध्छस् दाइले त त्यो बेलामै भन्नुभयो भनेर।
हामीलाई त्यसरी भनेको थियो नि कसैले
हामीले आमबाउले होला,
हाम्रो पनि त्यही थियो नि
होइन, आमाले नि, हाम्रो आमाबाउले दिएको हो क्या त्यस्तो गफहरू।
आमबाउले हो दाइ।
अनि हामीले के भने होला, के यस्तो रमाइलो छ, खोइ भात कसरी खाने हो भन्ने टाइपको थियो हामीलाई होइन।
जङ्गिन टाइपको है।
तर त्यो बिस्तारै रियलाइज हुँदै गइसकेपछि चाहिँ
हुन्छ हुन्छ दाइ, बिस्तारै सबै
अनि सुरु सुरुमा मान्न मन लाग्दैन नि त्यो कुरा, होइन त्यस्तो भएछ, त्यस्तो छैन,
त्यो त सबै कुरा जिन्दगी आफ्नै जिन्दगीले सिकाउँदो रहेछ क्या दाइ त्यो कुराहरू।
चिल नै छ सबै कुरा, त्यस्तो छैन।
त्यही भएर पनि जिन्दगी भने कम्प्रोमाइज र सेक्रिफाइस हो क्या। म बुढो हुन्न भन्दा नि हुनैपर्छ, मैले यो गर्दिनँ भन्दा नि गर्नै पर्छ होइन।
तिमीले कन्सर्ट गर्नुपर्छ क्या ब्रो,
ओके, रमाइलो हुन्छ हौ।
तिमीले कन्सर्ट गर्नुपर्छ क्या ब्रो, तिमीले स्टेजमा बोल्दा गर्दा मजा आउँछ क्या राजा।
के हो
म स्टेजमा यसरी बोल्नु सक्दिनँ नि दाइ,
नबोलिदिने नि त, सिधै ऱ्याप हानिदिने।
गाइदिने सिधै चढ्नेदेखि नै हानिदिने नि, के हो र तेरि।
म त त्यसरी बोल्नु सक्दिनँ।
फ्यारेनहाइटको सो चाहिँ कस्तो भयो तिम्रो?
राम्रो त राम्रो हो, त्यो साउन्ड क्वालिटी चाहिँ अलिकति उ भयो।
अनि आफूलाई पर्फर्म गर्दा कस्तो फिल भयो त, कहिले कहिले नगरेको भन्दाखेरि चाहिँ?
अब त्यो क्लब म त त्यो गाउँदा म त मेरै दुनियाँमा थिएँ,
ए केही मतलब नगरिकन।
अनि त्यही त हो नि,
मेरै दुनियाँमा भन्दा लिरिक्स बिर्सेला भन्ने दुनियाँमा थिएँ क्या दाइ। लामो छ नि त लिरिक्स, फेरि लिरिक्स बिर्सिदिएर फेरि है त्यहाँबाट धेरै कुरा सिकियो क्या।
त्यो झ्याउ हुन्छ नि ऱ्यापमा त है।
अब कस्तो नि अलिक हावा छ नि त दाइ, साउन्ड सिस्टम चेक गरौँ भनेर भन्दाखेरि पनि माइक टेस्टिङ गर्नु पर्दैन पर्दैन, यही थुतुम्रो हो, स्वर यही हो, जुन माइकले नि हुन्छ भनियो, लास्टमा गर्नुपर्ने रहेछ, मैले गर्दिनँ, त्यहीँ मिस्टेक भयो। त्यो सब चेक गर्नुपर्ने रहेछ अगाडि। अनि त्यतिखेर चाहिँ त्यो धेरै कुरा तल माथि भयो क्या मेरो, प्रिपेयर केही नभएको फर्स्ट टाइम हो, तर धेरै कुरा सिक्यो दाइ त्यो दिन चाहिँ,
यस्तो
एक्सपिरियन्स बटुलियो जे होस्,
एक्सपिरियन्स चाहिँ बटुल्यो।
आर्ट बनाउनलाई चाहिँ केही नगर्दा पनि भयो होइन, तर त्यही आर्टलाई पर्फर्म गरेर अरू अगाडि प्रस्तुत गर्दा चाहिँ सर्टेन टेक्निकलिटिजहरू चाहिँ पुरा गर्नुपर्छ क्या।
जस्तै अब त्यो गाना बिर्सिन्छ भन्ने थाहा पाए भए त एक दुई लाइन त म टक्रक्क राखिदिन्थेँ नि त होइन, यहाँ चाहिँ यहाँ बिर्सिन्थेँ भनेर।
कतै राख्नु पनि पाइयो अगाडि होइन।
ए म अब घर्र गइरहेको स्टुडियोमा ए हानिहालिन्छ नि यार भनेर गइयो, लास्टमा तैरेका छन् भावना भने कहाँ तैरा चाहिँ बिर्सेँ फेरि है, कहाँ तैरा को तैरा बिर्सेँ
ल
त्यो बेला चाहिँ के गरेको त?
अनि तैरा तैरै भयो, तैरा तैरै भयो दाइ, अरू केही भएन।
तर त्यही त गरिरह्यो भने सजिलो हुन्छ नि त। त्यो पोखरा सोखरा हान क्या, त्यसो अस्ट्रेलिया सोस्ट्रेलिया हान क्या तिमी ब्रो।
हान्ने दाइ मैले पासपोर्ट नै बनाएको थिएन नि, अस्ति पोखराको ए अस्ट्रेलियाको सोको लागि बनाएको, पछि त्यहाँदेखि टङल्याङ टुङलुङ भयो दाइ।
के हो?
टङल्याङ टुङलुङ भन्दाखेरि त्यो अलिक सो भन्दा पनि व्यापारिक हिसाबको रहेछ क्या त्यो,
ए
ए
बुझ्नुभयो नि, बिजनेस टाइपको रहेछ सो भन्दा पनि। अनि म त त्यस्तो तरिकाले चाहिँ मसँग हुँदैन, मलाई जान रहर पनि छैन।
तिमी आफ्नोमा चिल भएर बसिरहेको छ।
मेरो कान्छी जेठी दिदी 12 वर्ष अस्ट्रेलिया बस्यो, कान्छी दिदी विदेश छ, बहिनी अस्ट्रेलिया छ, मलाई जानै मन छैन।
तिमीलाई जान मन लाग्यो भए त तिमी अनि
म त्यही दिदीहरूलाई, मेरो दिदीहरूलाई भन्छु, ए ती विदेश गएर ठुलो धाक न ल, तिम्रो विदेशमा चाहिँ माथि के छ आकाशको सट्टा, कहाँ टेक्छौ, धरतीमा टेक्छौ, रुखमा पात कस्तो फल्छ, हरियो फल्छ कि पहेँलो फल्छ तिम्रोमा, केही फरक छैन।
अनि
त्यही मान्छे होचो सानो कालो सेतो, घर अग्लो ठुलो हो। यहाँ बरु रुए सोध्ने मान्छे छ मलाई किन रुइस् भनेर, त्यहाँ रुए कुनामा रुने बाहेक कुनै छैन ती।
त्यो चाहिँ हो।
हेर्दा नि हेर्दैन यतिकै हिँडिन्छ नि मान्छे।
अनि भाइहरूलाई नि भन्छु त्यो विदेश गएर फोटोसोटो, ए भाइ 6 दिन के गर्छस् थाहा छ, एक दिन बिचमा धाक नदे भनेर भने। 6 दिनमा के गर्छ, कति दुःख छ विदेशमा, कसरी गर्नु परेछ थाहा छ, त्यही दुःख लुकाउनलाई त हो एउटा फोटो।
विदेशमा चाहिँ खल्तीमा चाहिँ पैसा हुन्छ तर मन चाहिँ भारी हुने क्या होइन।
लास्टै दाइ।
अनि नेपालमा चाहिँ खल्तीमा पैसा नहुने, मन चाहिँ अलिकति हल्का चाहिँ हुने क्या।
पैसा पनि चाहिँदैन नि हाम्रो देशमा त, अहिले आफै
नेपालमा त धेरै
त्यो चाहिँ।
यहीँ छ भने कि खासै पैसा पनि चाहिएन नि त।
अनि अब आफ्नो एम्बिसनै एकदम ठुलो छ होइन, एकदम आफूलाई त्यो परिस्थितिहरूले चाहिँ एकदम रेस्ट्रिक्ट गरे जस्तो लाग्छ भन्यो भने चाहिँ अब विदेश जाँदा भयो होइन। तर आफूले चाहिँ त्यही परिस्थितिलाई केही आधारमा चाहिँ म केही गर्छु भन्ने हिसाबमा बस्यो भने ठिकै छ आफ्नो देश होइन।
मलाई त त्यो विदेश जानु जरुरत नै छैन दाइ, सोख पनि छैन, त्यो जरुरत नै छैन नि त। त्यो पढ्नुको लागि जाउँ भने पढाइमा इन्ट्रेस्टै छैन,
घुम्न जानु चाहिँ मजा आउँछ है फेरि, घुम्न जानु चाहिँ मजा आउँछ है फेरि ब्रो। विदेश भनेर चाहिँ हप्ता 10 दिन छैन, घुम्न जानु चाहिँ विदेश चाहिँ।
हप्ता दिनको टुर हान्न त रमाइलो हुन्छ।
आफ्नै देश घुमेको छैन, के हो त्यो घुम्नु पऱ्यो दाइ। पोखरा मनाङ मुस्ताङ जान्छु क्या दाइ म, त्यही भने म त विदेशभन्दा पहिला सुरु म मनाङ मुस्ताङ यताउति कता छ यता त्यता जान्छु अनि जाउँला।
त्यही भएर पहिला पोखराबाट सुरु गर क्या तिमी यार ब्रो, पोखरा ल अँ अँ तिमी मुस्ताङ पनि छोड्छौ क्या, तिमी हलनचोक जाऊ, तिमी लेक साइड जाऊ होइन।
पोखरा मात्रै जाऊ भनेर दाइले फोकसै त्यही गर्दै हुनुहुन्छ, पोखरा जाऊ, बिचमा बन्दीपुर छ, बन्दीपुर आऊ सुरुमा होइन, मेरो क्याफे रेड क्यासल भन्ने छ त्यहाँ बन्दीपुरमा होइन।
ट्राभल एजेन्ट दाइ, ट्राभल एजेन्ट हो क्या पोखराको त पर्सनल।
दाइ बन्दीपुरको चाहिँ हो क्या बुढाको रेस्टुरेन्ट
अहिले एकछिनमा त अहिले प्याकेज पनि छ भाइ, पोखराको प्याकेज पनि छ, दिने बेलामा
छ नि अहिले आइरहेको छ नि पोखराको प्याकेज, त्रिसालाई दिइरहेको छ ब्रो यार।
कि गाडी साडीको पनि आएर छ नि त अहिले त पुरै।
गाडी साडी प्लेन चेन होइन, श्री एयरलाइन्सको प्लेन चेन, पुरा जेट सिटी होटलतिर बस्ने गर्ने ड्याङ ड्याङ मलाई पठाइरहेको थियो।
17,000 कतिमा छ चलिरहेको।
अँ अँ
तपाईँलाई पठाइरहेको थियो, कस्ट्युममा मिलाइदियो भने चाहिँ कति डिस्काउन्ट दिन्छु भनेको थियो त,
डिस्काउन्ट त अलिअलि दिएला मलाई, त्यही प्याकेज मलाई अब।
तपाईँलाई दिन्छ दाइ, यस्तो घुमेर हेर्दै पनि दिन्छ।
उसले क्या याद गरेको छ, मेरो बोल्ने बानी त्यस्तै हो क्या ब्रो।
होइन म पुरा होस गर्छु नि त, तपाईँको बोलीभन्दा एक्सप्रेसन नै डेन्जर लाग्छ क्या।
ओ ओ ओ मेरो म चाहिँ
आजकल चस्मा लगाएर अलिकति कम भएको छ कि एक्सप्रेसन, नत्र त
अनि
अस्ति फेरि
पहिला त
यो बत्तीले
तपाईँ
बढी थियो।
लास्ट तपाईँ को हो र होला हेरेर, अनि लाइक बत्तीले वाइल्ड हान्दो रहेछ क्या यहाँ 1.5-2 घन्टा 3 घन्टा बस्दाखेरि, अनि बाहिर निक्लिँदाखेरि आए तिरमिर हुने क्या अब।
को हो र गर्नुभएको छ नि एउटा, को हो र,
के बाल्कनीमा पनि जानु पऱ्यो है, गाह्रो छ, घाम हेर्नु पऱ्यो।
घाम साम अब कामै त्यस्तै छ, गाह्रो छ नि ब्रो, सबलाई गाह्रो छ नि ब्रो।
लास्टै गाह्रो छ दाइ, तपाईँलाई डेन्जर गाह्रो छ। बिहे गरेको भोलिपल्ट बुढीले को हो भन्यो भने त दाइ।
बिहे गरेको भनेर दाइले भनेको भने।
म त झन्डै मुर्छा परेर हाँसेर त्यो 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 ह्युमर बुझिहालेँ क्या मैले। नर्मल सिरियस टाइपको मान्छे, अफिसमा काम गर्ने टाइपको मान्छे भयो भने त साइको हुन्थ्यो होला नि त ब्रो। म त मरेर हाँसेर त्यतिखेर लाइक हुन्छ, त्यसलाई त्यो फिल भयो होला क्या अब हुन्छ नि त्यो। अब त्यो हान्छ नि यो मान्छेलाई हानिहाल्छ नि त्यो कुराले।
भाउजूलाई पनि यो साइको रहेछ भयो होला, को हो भन्दा म मात्रै हाँसिरहेछ भएको छ भोलिपल्टै।
होइन उसले पनि त्यसरी भन्यो त, त्यस्तै अनुहार लाएर एक्सप्रेसन पनि को हो त यसरी हाँसेर भनेपछि म तिमी त्यतिखेर है त्यतिखेर त्यो भन्नुपर्ने रहेछ, तिमी चाहिँ को हो र भनेर
अनि तपाईँले तिमी चाहिँ को हो र दिनु होइन? उहाँ हाँस उठ्यो त त्यो हेर्दाखेरि त।
दरबारमा।
दरबार
अनि तिम्रो अब के छ अपकमिङ, के छ, what is like?
त्यही हेड कमेन्ट हो दाइ। अब अरुण दाइ चाहिँ केटाहरूलाई त्यही अघि नै भने चोइ पपी चोइ
दुइटा
होइन छ दाइ, के अरे जीवन जिउनु सिक्नुपर्छ भन्ने छ।
ओके।
14 वर्ष अगाडिको लभ स्टोरीवाला पनि छ दाइ, सम्झी सम्झी
आम्मामा
ए सही हो।
प्रेमको जित छ बहिनीको लागि लेखेको टन्नै छ दाइ गानाहरू त।
सम्झी सम्झी चाहिँ 14 वर्ष अगाडिको लभ स्टोरी हो।
तिम्रो लभ स्टोरीको?
त्यो अस्तिको पालि अलिअलि त गाइदिएको थिएँ, त्यही लभ स्टोरी हो। त्यो ब्रेकअप भएपछि उतै हुँदा लेखेँ, सुधार केन्द्रभित्रै लेखेको थिएँ।
ए हो, तिमी ब्रेकअप भएपछि सुधार केन्द्र गयो?
ए
होइन भित्रै हुँदै ब्रेकअप भयो
ए अफकोर्स।
सुधार केन्द्रभित्र लभ पऱ्यो कि के? ए
होइन, त्योभन्दा अगाडि 4 वर्षको रिलेसनसिप, त्यहाँ
ए
ए
पुगेपछि चाहिँ उ भयो।
केटा भेटा नि त, केटा भेटा भन्दा कहाँ छ केटा भन्दा सुधार केन्द्र भन्दा अनि
18 वर्षमा केटा भेटा के भन्थ्यो होला?
18 वर्षमा बिहे नै गर्छु भन्ने हुन्छ नि त ब्रो त्यतिखेरको लभमा, होइन त?
तर हुन्छ हुन्छ त्यो पनि है,
यसलाई नै बिहे गर्ने हो।
अनि त्यतिखेर त्यो उसले नि भन्यो हो गरौँ भन्दा मैले नमाने नि दाइ। खतरा डाइलग हान्दै उसको मम्मीलाई मैले मेरो छोरीलाई कसरी राख्छस् भन्दाखेरि
त्यो पनि ठिकै,
ए अँ त्यतिखेर खतरा खतरा डायलग आउँछ नि फेरि।
होइन मेरो फेरि खत्रै जान्छ दाइ। के चिज गर्दा अनि जस कुरा गर्नु बोलायो उसको मम्मीले छोरीलाई गर्दिनँ म अहिले भन्ने कुरा गरेँ, पछि गर्छु अहिले। अब त्यतिखेर टाइम जति जे भने उसको अब मम्मी ड्याडीको अगाडि अलिकति हुनु पऱ्यो नि त।
अँ
खतरा बन्नु पऱ्यो भने त
यसको नि भिजन छ तरिकाको।
अँ
अनि होइन पछि गर्छु आफ्नै उ भएपछि भने ल अहिले गरिहाल्यो भने कसरी राख्छ के गरेर राख्छ भने अब म यसरी राख्छु उसरी राख्छु चाहिँ भन्न सक्दिनँ आन्टी। म रुँदा चाहिँ तपाईँको छोरीलाई हाँस भन्न सक्दिनँ, म हाँस्दा चाहिँ म रुन दिन्न। भोकै पेट भयो नि सँगै भोकै बसौँला, तर एकजनाको पेटभरि अर्कोको पेट खाली हुँदैन, आधा आधा सँगै खाउँला। गर्नु सक्ने मैले त्यति हो, रुयो नि सँगै रुन्छौँ, भोकै बस्ने सँगै रुन्छौँ, हाँस्यो नि सँगै हाँस्छौँ भने फ्यान बनाइदिएर हिँडेँ। लास्टमा छोरीले घुमा घुमै घुमा घुमै 14 वर्ष घुमिसकेँ यहाँ म।
है
एसी आइसक्यो अझै फ्यान जस्तो
लास्टमा मम्मी मात्र फ्यान भयो लास्टमा, त्यो त वाइल्ड हो।
डाइलग त हान्दै अब मेरो ड्याडी ममसँग पनि कुरा गरिसकेको हो क्या, फेरि
तिमीले
ए
सबै कुरा भइसक्यो अनि हजुर
बोलेर ट्रिपमा लगिदिँदो रहेछ, तिमीले त बोलेर ट्रिपमा लगिदिँदो रहेछ क्या।
ओके भाइ,
ह्यात्तेरिका दाइ होइन होइन
सही हो त्यो, एकदम खतरा वाक शक्ति तिम्रो।
बाघ शक्ति ए वाक शक्ति
वाक शक्ति भनेको वाक शक्ति, वाक शक्ति खतरा वाक दिने रहेछ ब्रो।
वाक शक्ति झ्यापे हानु।
भर त्यो शब्दहरू म मिलाएर दामी छ नि शब्दहरू, होइन
ए सब त सबै दामी हुन्छ नि त, मिलाएर जोडेर हाल्नु सक्नु पऱ्यो।
है?
टाईलाई बेल्ट बनाएर बेल्टलाई टाई बनाउनु थाल्यो भने त खेर गइन्छ, ठाउँमा हुनु पऱ्यो भन्छ दाइ।
तर पहिला पहिला हामी स्कुलमा हुँदा साला पनिसमेन्ट दिँदा टाई टाउकोमा बाँधिदिने क्या।
के पनिसमेन्ट त्यो चाहिँ?
मलाई पहिला स्कुलमा पनिसमेन्ट दिँदा एउटा हाम्रो दिना म्यामले होमवर्क गर्न भनेर यहाँ जुङ्गा बनाइदिएर क्या होइन, मार्करले पर्मानेन्टले अरूलाई पो पनिसमेन्ट। म त त्यतिखेर चन्द्रकान्त थाहा छ नि त यकु भन्ने म झन् त्यो झन् रमाइलो
यकु
है।
गर्ने दिए जस्तो लाग्यो।
तर बेस्ट लाइक स्कुलको बेस्ट टाइमै त्यो बाहिर होमवर्क नगरेर बाहिर जा तिमीहरू बाहिर गएर उभि भन्दाखेरि त्यो 4-5 जना हामीहरू साथीहरू हुन्थ्यो नि।
एकछिन टाउको निहुरो नि सर आयो भने टाउको निहुरो नि होइन, त्यसपछि रमाइलो
बेस्ट सर आयो भने चाहिँ गिल्टी फिल गऱ्यो होइन, म पढ्न चाहने स्टुडेन्ट हो सर, मलाई यसो नगर्नुहोस् भन्ने टाइपको अनुहार दिने। अनि त्यसो सर गइसकेपछि त त्यहाँ कति रमाइलो हुन्थ्यो ब्रो।
रमाइलो।
ए होमवर्क एकचोटि होमवर्क नगर्दा दाइ ब्रेक के अरे हाफ टाइम पछिको पिरियडको होमवर्क गरेको छैन, हाफ टाइममा सब जान्छ नि, सब है कहाँ सबको ब्यागबाट त्यो सब्जेक्टको कपी लिएर लुकाइदिएँ मैले।
आफू बसेर सबै
सबले कपी नै छैन कपी नै छैन भने मैले नि छैन भनेको रहेछ।
कसैले होमवर्क गराएन
अनि सकेपछि सबलाई कपी दिएको, सब रिसाउँदै थियो मसँग।
ल
मेरो काम भएको रिसा कि खुसा कि
तर कहिले होमवर्क दिएर चेक गर्दैन नि सरले, क्या बचिन्छ नि है।
अनि म त बचेँ दाइ, टन्नै बचेँ। होमवर्क त त्यस्तो गर्नु मलाई गर्नु मन लाग्यो। क्वेसन सोध्नु भन्थेँ कि मैले,
म त बिर्सिन्थेँ यार होमवर्क गर्न।
एन्सर दिन सक्छु बरु होइन होमवर्क भन्दा।
एन्सर चाहिँ दिनु सक्थेँ कि दाइ मैले होइन, त्यो लेख्न चाहिँ झ्याउ लाग्थ्यो। क्वेसन सोध्नु भन्थेँ, सोध्थेँ एन्सर दिन्थेँ। किन नलेखे भने लेखा कपी त हराउँछ, दिमाग हराउँदैन नि त सर भन्थेँ।
फेरि उसले
यहाँ हुनु पऱ्यो नि त सर भनेर भन्थेँ क्या मैले।
अनि त हो किन नगरे भने हो गरेको छु क्या सर, लेखेको चाहिँ छुइनँ क्या, मलाई क्वेसनको एन्सर थाहा छ, तपाईँ सोध्नु न भन्ने सोध्थेँ, मैले एन्सर दिन्थेँ। किन नलेखा भने लेखेको कुरा त बिर्सिनु सक्छु, दिमाग हुनु पऱ्यो नि त सर भने। फेरि मलाई त्यो कुरा थाहा थियो क्या, यो क्लास सकेपछि त्यो विषय मलाई काम छैन भनेर, त्यो एकछिनको छेडीको लागि यसपछि काम छैन।
त्यो सही हो।
एक घन्टाको
त्यो त्यसो त्यो विषयहरू त अब त्यसको कामहरू होला फ्युचरमा होइन, तर मेन त्यसको काम भनेको चाहिँ त्यो सब्जेक्ट टिचरको जागिर पनि त हो नि ब्रो, होइन त?
हो दाइ,
दिनभरि पढाउँछ उसलाई होइन।
अब नेपाली साहित्य अब बालकृष्ण शर्माले के लेखे त भन्ने, अब के के लेखे बुढाले, अब के के लेखे होइन, अब त्यसलाई चाहिँ सप्रष्ट व्याख्या गर्नुहोस् टाइमको क्या अब।
मेरो त पहिलादेखि सोचेको थियो 10 क्लाससम्म चाहिँ पढ्नुपर्छ मजाले, आफूले लेख्न पनि सक्नु पऱ्यो, अरूले बोलेको बुझ्न पनि सक्नु पऱ्यो, सबै कुरा बुझ्न सक्नु पऱ्यो। 10 क्लासपछि चाहिँ अब कसैलाई पढेर केही गर्ने मन छ भने त्यतैतिर लाग्ने, नभए आफ्नो विचारतिर लाग्ने हो क्या। जतिखेर पढ्यो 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 पढायो पढायो पाँच सोह्र दुन आठ जस्तै हुन्छ त जिन्दगी। ठिक्क कोही मान्छेले पढेरै म केही गर्छु भन्ने लाग्यो भने पढ्ने पढ्ने जाने।
पढेर चाहिँ
कोही मान्छेलाई साइन्टिस्ट बन्नु मन छ भने उसलाई साइन्सै पढाउने हो क्या, ऊ त्यसको साथ बिजनेस नि ठोकिदिने, इङ्ग्लिस नि ठोकिदिने होइन, त्यो के के ठोकिदिन्छ नि, एकाउन्ट सेकाउन्ट। अब ऊ साइन्टिस्ट बन्ने मान्छेलाई ऊ त्यो तरिकाले हिँड्छ, म्याथसम्म त पढाउनु ठिक हुन्छ, साइन्टिस्ट बन्ने मान्छे म्याथसम्म ठिक लाग्छ।
म्याथ त ब्याक पनि हो,
अनि कहाँ त्यो अब त्यो नाना थरी सबै पढाइदिएको छ। अब त्यो ग्रामर र नेपाली, व्याकरण र नेपाली एउटै बुकमा छाप्दा तिनीहरूलाई के प्रब्लम छ, दुइटा बुक चाहियो भन्नु त दाइ भन् त।
त्यही हो नि, व्याकरण
इङ्ग्लिस र ग्रामर त्यो एउटैमा छाप्नु नि, किन दुइटामा चाहियो? त्यो व्यापारिक तरिकामा हो, अनि व्यापारिक तरिकामा हो, अनि त्यो कामै छैन।
कुरा हो, छुट्याइदिएको
अब स्टोरी यतातिर पढ्नु परेको छ, स्टोरीमा त्यो पास्ट प्रेजेन्ट फ्युचर यतातिर पढ्नु परेको छ, गलत पढाउने।
त्यही भने है, त्यही त हो नि ब्रो। तिम्रो यस्तो क्या, फेरि पढाउने एउटै टिचरले पढाउँछ ग्रामर पनि क्या होइन, भने उसलाई तलब चाहिँ उसलाई त्यति नै दिएछ, तर हामीलाई चाहिँ यहाँ सब्जेक्ट र त्यो भनेर दुनियाँ गरेर होइन
दिन छुट्याएर पढाउँछ,
कपी नि दुइटा, बुक नि दुइटा,
किन्न लाग्छ, त्यही पसलबाट किनेको छ होइन,
कमिसनको खेल हो पुरै।
लुगा पनि त्यहीँबाट सिलाउनु पर्ने होइन।
लुगा पनि त्यही सिलाउनु पर्ने, जुत्ता बुट सुट
त्यही अहिले त सबै बिजनेस भइसक्यो क्या, अहिले त सबै बिजनेस भइसक्यो।
हो नि ब्रो। हेट कमेन्ट त बिजनेस हो अब
अहिले त कुरा छोडिदिनु न, अहिले त त्यो
होइन त,
त्यो त व्यापारै रहेछ त यार।
त झन् के अरे सोनेको अन्डे दिनेवाला मुर्गी हो क्या त, त्यो त सोनेको अन्डे दिनेवाला मुर्गी हो।
होइन ब्रो? त्यही भएर तिम्रो आइरहेको हेट कमेन्ट यसमा
उसको त आउँदैन रहेछ अब त, भिडियो कल गरिदियो आत्तिन्छ होला, भिडियो कल गरिदिन्छ भनेर।
होइन त्यस्तो आएको त्यही भिडियो कल गऱ्यो अनि फेक एकाउन्ट बनाउँछन् क्या, त्यो जसलाई भिडियो कल गरेर सम्झाएँ नि उसले सम्झाए जस्तो गर्छ। अनि क्यालिफोर्नियाको एड्रेस घरि मुला प्रवासको शाहरुख खानको फोटो राखेर अनि कमेन्ट गर्नु थाल्छ क्या।
साइको पर्छ त्यो चाहिँ
अनि त्यसपछि उसलाई फेरि ब्लक गर्थ्यो नि, उता स्ट्याटस जान्छ सकेन ब्लक गर भनेर।
अर्को अर्को
ल के भन्ने अब त्यो ऱ्यापरहरूको
सकेन अरे। ऱ्याप तिम्रो ऱ्याप ब्याटल हान्नु खोजे
कमेन्ट ब्याटल,
बिचमा त्यही हुन्छ क्या, त्यो उक्साउनेहरू त्यस्तो हुन्छ। जसले एउटाले अब भनौँ नि होइन, अब उसले डिस फर्काएन अरे होइन, डरायो
मतलब गरेन भने डढायो भयो।
डरायो दिन्छ होइन। अब उसले डिस फर्काएर होइन, अनि ठ्याक्क मैले भनेको मेरो जालमा फस्यो दिन्छ होइन।
ल ल कस्तो ट्र्यापमा क्या
अनि त्यसपछि उसले एकैचोटि दुइटा हान्यो नि होइन, अब आत्यो केटो, अब केही गर्दा पनि सुख हुँदैन क्या त। त्यो back and forth back and forth back and forth भएर back and forth back and forth back and forth भइरहन्छ।
गएको गइ गर्छ नि है।
अनि पछि रियलाइज गर्छ क्या त्यो टाइम मेरो यस्तो कुरामा गयो भनेर।
र नेपाली ऱ्याप सिनमा नि जस्तो के कुरामा डिस हान्छ एकअर्कालाई?
इगो यो त यसको फिचरिङ मिलेन इगो, अनि खै क्या सानो सानो कुरामा हान्छ।
ए ओके,
हुन त सानै कुराबाटै सुरु हुन्छ। मेन कुरा भने अब कसले कहाँ के बोल्छ अर्कोले सुनाइदिन्छ होइन।
इन्टरभ्यू यताउति बोल्दाखेरि
कोही कोही चाहिँ यस्तो उफार्ने मान्छे नै हुन्छ क्या, उफार्ने मान्छे नै हुन्छ, हान्नु पऱ्यो क्या।
ए ओके,
मेरो सिचुएसन पनि मलाई अहिले कन्टेक्समा नि एउटा म धेरै उफारेको छन्, अनि म चुपो लाएर बस्दैछु छु, अब उफ्रिनु छोडेँ।
चङ्खेहरू बिचको चङ्खे, नारद मुनिहरू, नारद मुनिहरू।
नारद मुनिहरू
ए पुरै बनाउने क्या, एउटा ग्रुपै बनाउने। अब म फेरि अरू जस्तो छुइनँ, गएर दिइहाल्छु फेरि त्यो पन्छी निकाल्छ। अनि ग्रुपै बनाउने, psycho reply to this, psycho diss भनेर ग्रुप बनाएर अनि पुरै मलाई उक्साउने क्या, दाइ गर्नु पऱ्यो त्यो उसको फ्यानहरू फेरि मेरो होइन, मेरो मान्छेले चाहिँ नगर भयो नगर छोडिदियो भन्छ, उतापट्टि चाहिँ उक्साइदिन्छन्।
ए
अनि त उक्स्यो भने फेरि ऊ हामीले उक्सायो नि त भन्छन्, उक्सेन भने डरायो भन्छन् होइन।
भन्छ,
अनि त्यसपछि फेरि त्यहाँ रिप्लाई गर्नु थाल्यो भने ओ मेरो जालमा पऱ्यो केटा, अब चाहिँ त्यो केही गर्दा पनि
त्यसलाई अर्को त्यो गऱ्यो भने उसले
तर
सुख हुँदैन।
दुइटा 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 डिस्ट्र्याक्ट निकालिहाल्छ, त्यसपछि फस्यो बोल्ने बित्तिकै।
बीज र मुखको थुक एउटै हो क्या, जति बाहिर फाले पनि यहाँ जमिहाल्छ। त्यो वास्तै नगरेपछि त्यो थाहा नै हुँदैन, पराग चपाउने बस्ने दाइ जस्तो होइन।
चिलमा होइन ब्रो।
चिना बस्ने नि दाइ।
भनिदिएँ के खानुहुन्छ दाइले चबाउनु भनेर, अहिलेसम्म सिक्रेट थियो।
होइन भन्नुभएको छ होला हौ अस्ति पनि। ल तपाईँले भन्यो नि म सुपारी मात्रै चपाउँछु मुखमै पखाल्छु भन्नुभयो। कहाँ मैले हेर्छु नि भाइ, हेर्छु नि, कस्तो कुरा गर्नुभयो, हेर्छु नि मुखमै पखाल्नुपर्छ भन्नुभयो नि त।
हो नि ब्रो, मुख खाल्ने हो कि?
अब केही ननिदा त यत्रो हुन्छ, अब त्यत्रो दिइसक्यो त्यति त बुझिहालिन्छ नि।
डिस
डिस
अब मेन भनेको अब अहिले त अरू त के हो र, अब नयाँ गीतको लागि नै हो मेन त होइन। के अरे नाम के अरे बिर्सिगएँ मैले, हेट कमेन्ट, ए कत्रो पनि कुरा भएर हेट कमेन्ट
हेट कमेन्ट हो, हेट कमेन्ट आउँछ।
त्यो कति कति
कहिले अब कहिले हो?
दाइले नि सेयर गरेर ठ्याक्कै सुहाउँछ।
ओके।
दाइले त अहिले झन् सुहाउँछ है कसम, अहिले त स्पेसल हुन्छ भयो।
चुप किन यता छ कि चुप किन भुक्दै छस्, आकाशमा हेरेर थुक्दै बस, कमेन्टमा मन परी खुब लेख्छस्, तर के तेरो कमेन्टले बुझे त खुस्केछस्, तँलाई भेटे म कसम सम्झाउँछु, मेरो फ्यान बनेर फर्किन्छस्, सम्झिनस् भने भाइ बदलिन्छु म नि, म बदलेको देखेर तर्सिन्छस् भनेको छु क्या।
लेख्न चाहिँ मैले आज बिहानै सुनेको छु गीत, पट्ट लाएर सुनेको, रमाइलो रहेछ, मजा आउँदो रहेछ सुन्न चाहिँ।
खतरा ब्रो।
अब हामीसँग चाहिँ अब लास्ट लास्टतिर अरू केही नभए पनि होइन, एउटा हाम्रो एउटा स्पोन्सर भनाउँदो छ होइन, कहाँ छन् थाहा छैन भाइ, आज आएको छैन। यो चाहिँ तिमीलाई अब भ्यानिटी मेनको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर छ होइन।
के हो पहिला सुरु चाहिँ
पहिले के हो भने भ्यानिटी मेन भनेको हेयर एन्ड बियर्ड प्रोडक्ट हो। बियर्ड त काम छैन तिमीलाई, हेयरलाई चाहिँ काम लाग्छ होइन।
होइन, काटेर आयो,
ए हो र, त्यो पनि पाल्दैन होला नि त खासै त, हेयरलाई पनि भयो,
पाल्न त पाल्दैन।
तर यो स्किनको लागि राम्रो जस्तो लाग्छ, डल्लै हुन्छ ब्रो।
स्किनको लागि राम्रो छ होइन। अनि त्यो लगाएपछि त्यसलाई कोड्न लागि एउटा काइँ छ होइन। यो चाहिँ भ्यानिटी मेनको तर्फबाट हो। भ्यानिटी मेन चाहिँ के हो त हाम्रो यो झोला हो,
अनि यो राख्नको लागि झोला होला।
भ्यानिटीमा चाहिँ हाम्रो केमिकल फ्री एकदम राम्रो अर्ग्यानिक होइन, एकदम राम्रो राम्रो कन्टेन्टहरू।
अर्ग्यानिक प्रोडक्ट हो। त्यसपछि अब अरू कुरा चाहिँ हाम्रो एडै आउँछ बिचमा, त्यो एडमै हेर्नु होला होइन। मेन कुरा भनेको
अनि ब्रोले चाहिँ यो प्रडक्ट युज गरेर मन पऱ्यो भने भ्यानिटी मेनको vanitymen.com.np गएर अर्डर गर्न सक्नुहुन्छ।
उसले गर्ला जस्तो लागेन मलाई।
त्यही भएर गर्न सक्नुहुन्छ भने क्या अँ
होइन अरूलाई गर्नु लाउँछु नि त म, अरूलाई गर्नु लाउँछु नि त।
त्यो गऱ्यो भने चाहिँ गर्न सक्नुहुन्छ, गर्ने नगर्ने तपाईँको इच्छा छ। मलाई जस्ट ब्रोले ऊहरू स्टेज सोहरू गर होइन, तिम्रो गर है।
गर्छु दाइ बिस्तारै।
तर के अरे आफ्नो
अर्कोचोटि नबिर्सिकन गर।
तपाईँ अर्गनाइजर बन्नु न त दाइ।
त्यो झ्याउ काम हुन्छ क्या।
स्पोन्सर
आफूलाई चाहिँ अरूलाई चाहिँ दिएर हुन्छ त्यस्तो यस्तो दाइ।
तिमीसँग त्यो छ नि त ब्रदर, त्यो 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 लिरिकल तिमी होइन,
लिरिकल एकदमै छ त।
अनि तपाईँलाई नि अनि मनाउने त कला छ नि त
लिरिकल ब्रो यार। अँ तर यस्तो
स्पोन्सर तान्न खोज्यो दाइलाई यहीँबाट।
तर ब्रो लिरिकल छ त्यो हिसाबमा चाहिँ यो चिजलाई अब झ्याउ लगाइसक्यो भनेर नभन। अब 3.5 लाख भइसक्यो, बिस्तारै तिमीले गर्दै गयो भने मिलियन सब्सक्राइबर भएर होइन दामी त्यो ऱ्यापमा वेब आउँछ क्या ब्रदर, त्यो गर क्या ब्रो।
होइन? एउटा फिचरिङ हान्ने हो कि दाइ?
ए दाइले हान्नुहुन्छ हान्नुहुन्छ
ए पछाडि पुरा बियर खाइरहेको,
फिचरिङ हान्ने कि? फिचरिङ हानौँ न त।
दाइ, पराग तानेर पराग च्यापिरहेको सिन,
पछाडि पुरा हुन्छ नि सुटसुट आइरहेको एउटा टाइपको टक्क पछाडि क्या हाल्दौ न एउटा भिडियो सिडियो बनाएर।
दाइलाई गाडी कुदाउनु, ऊ बस्छ छेउमा, त्यो पनि दामी हुन्छ।
र
दाइलाई त उवाला दिनुपर्छ सिन, त्यो हिन्दी फिल्ममा हुन्छ नि तिनचोटि एक्सप्रेसनको हे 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 वाला दिनु, टाउको खतरा मोडिन्छ नि त दाइको, फेरि टाउको आँखाको एक्सप्रेसन पुरै मोडिन्छ नि त।
त्यो होला आँखा ठुलो छ नि त मेरो, यस्तो खालको यस्तो छ क्या मेरो बत्ती हेरेर अनि
अम्बो।
मुखमै गोलभेडाको बारी छ त।
त्यो गोडबेला फेरि ठ्याक्क फलिरहेको।
र यति भन्दै हाम्रो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छौँ। हेर्नुभएको महानुभावहरूलाई धन्यवाद।
केटालाई धन्यवाद, सब्सक्राइबरलाई धन्यवाद, सपोर्ट गर्ने सबैजनालाई धन्यवाद, हाम्रो प्रकाश ब्रोलाई पनि धन्यवाद, आउनुभयो, रमाइलो हुनुभयो, एकदम मजा आयो।
धन्यवाद दाइ।
सो जाँदा जाँदा के भन्न चाहनुहुन्छ हाम्रो?
महावीर पुनको डाइलग, जे गरे नि गर, जसलाई जे गर्नु मन छ गर्ने, के गर्ने
प्लिज म केही भन्दिनँ कसैलाई फेरि।
अब भ्रष्टाचारलाई भ्रष्टाचार नगर भन्दा मेरो कुरा सुन्दैन होला, ताल परेपछि उल्टै मलाई भ्रष्टाचारले केस हालिदिन्छ, खान नपाउने पेट पाल्न नपाउने भनेर।
होइन, तिमी भ्रष्टाचारको बारेमा पनि एउटा दामी चाहिँ तिमीले कविता लेख्यौ भनेर ऱ्याप हान्यौ भने त सुन्ला नि त।
भ्रष्टाचार मात्रै छैन नि दाइ, भ्रष्ट 600 कतिजना छन् यहाँ नि।
त्यो भने
भ्रष्टाचार मात्रै भए पो चारजनालाई भन्नु, भ्रष्ट 600 कति छन् अनि।
600 300
600जनाले ट्याग हानेर बाला हालिदियो क्या एउटा गाना ब्रो।
दाइ, 300वटा मुद्दा चल्छ फेरि।
ए अँ यार।
600जनाको भयो भने त 300वटा मुद्दा चलाउँदा बर्बाद हुन्छ।
हुँदैन नि, हुँदैन।
ल, मुद्दै मुद्दाको देशबाट र यो विषयबाट हामी आज बिदा हुन
बिदा हुन चाहन्छौँ
हुनेछ।
चाहन्छौँ।
सबैलाई धन्यवाद।
सो चिलपिलमा चाहिँ ट्युन इन गर्नुभएका सबै दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। अनि
लाल सलाम, नमस्ते, खुदाहाफिज।
नमस्ते, जोजोलपा र अनि thank you very much.
सबै छ तपाईँहरूलाई। Thank you very much.
Thank you, thank you.